निरन्तर ओह्रालो लाग्दै सेयर बजार, किन भारी गिरावट सेयर बजारमा? सेयर बजारबारे सम्बन्धित क्षेत्रका विज्ञसँग एक विशेष बहस आजको सन्दर्भ।
स्वागत छ दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा म लवेश प्याकुरेल। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले चर्चा गर्न खोजिरहेछौँ नेपालको स्टक एक्सचेन्जको एक्टिभिटिजलाई। नेपालको धितोपत्रको दोस्रो बजारमा के भइरहेको छ, किन हिजो यो अचानक 88% तल झर्यो, 88 अङ्कले यो तल झर्न गयो। हिजो बिहान स्टक मार्केट खुल्दा नर्मल नर्मल नै देखिन्थ्यो। यद्यपि यो नयाँ सरकार गठन भएदेखि नै स्टक मार्केट ओह्रालो लाग्दै गएको थियो, तर अचानक हिजो चाहिँ 88 अङ्कले घटेर 1675.91 अङ्कमा पुग्न पुग्यो। धितोपत्र बोर्डले दुईवटा विज्ञप्ति निकाल्नु पर्यो हिजो नै, र साथै मार्केटलाई करेक्सन गर्ने धेरै प्रयासहरू भएर मार्केट करेक्ट पनि गर्यो धितोपत्र बोर्डले। आज बिहान स्टक एक्सचेन्ज खुलेको 34 मिनटमै 4%ले यो बढ्न पुग्यो र सर्किट ब्रेक लागिरहेको छ भनिँदैछ। 12 बजेर 10 मिनट गएपछि फेरि स्टक एक्सचेन्ज अपरेट हुनेछ। स्टक मार्केटको योभन्दा बढी डिटेल्स हाम्रो संवाददाता शिवप्रसाद लामिछानेले हिजोदेखि नै नेपालको क्यापिटल मार्केट, स्टक मार्केटको सेकेन्डरी मार्केटलाई अपडेट भएर बसिरहनु भएको छ। अब लागौँ शिवप्रसाद लामिछानेज्यूतिर, उहाँको अपडेट के छ अहिलेसम्म? शिवजी, अहिलेसम्म तपाईँले के अपडेट पाउनुभएको छ? नेपालको स्टक मार्केट रिकभर भइरहेको हो, के भएको छ र हिजो के भएको थियो?
लवेशजी, जुन हिजो अकल्पनीय रूपमा जुन मार्केटमा गिरावट आएको छ, झन्डै 88.81 बिन्दुले घटेर 1675.91 बिन्दुमा मार्केट आइपुगेको छ। यसलाई विश्लेषकहरूले अस्वाभाविकमा भनेका छन्। यद्यपि आजको मार्केट हेरौँ, आज 11 बजेर 34 मिनट जाँदाखेरि 81 जुन मार्केटमा ग्रोथ आयो, यो ग्रोथले चाहिँ मार्केट बन्द हुने अवस्था आयो। तपाईँ एउटा कुरा जानकारी गरौँ, कारोबार सुरु भएको पहिलो घन्टाभित्र 3% फरक आउँदाखेरि 15 मिनटका लागि मार्केट बन्द हुन्छ भने 4%को फरक आएमा त्यो 30 मिनट र एक दिन वा तेस्रो घन्टाभित्रमा 5%को फरक आउँदा त्यो पुरा दिनको लागि कारोबार बन्द हुन्छ। हिजोको जुन हामीले देख्यौँ 5%को फरक आएको कारणले, 5% गिरावट आएका कारणले चाहिँ मार्केट बन्द भयो र आज बिहान करिब मार्केट खुलेको 34 मिनटमा नै 4%ले बढ्न जाँदाखेरि यो 30 मिनटको लागि बन्द भएको हो। लवेशजी, यो चाहिँ 12 बजेर 4 मिनटमा पुनः यो सञ्चालनमा आउनेछ। हिजो जुन गिरावट आयो त्यसले चाहिँ लगानीकर्ताहरूको जुन उत्साह छ त्यसमा पनि कमी आएको देख्न सक्छौँ। यद्यपि बजारमा चलेका हल्लालाई नहेरिकन वित्तीय कम्पनीको विवरणमा फोकस गर्ने हो भने नाफालाई सुनिश्चित गर्ने मौका अझै पनि लगानीकर्ताहरूमा छ। लवेशजी,
तपाईँसँग अहिले हिजोको कुरामा लिएर ध्यान पुर्याउन चाहन्छु मैले। तपाईँको धितोपत्र बोर्डले दुईवटा विज्ञप्तिहरू जारी गरेको छ, त्यसबारेमा कतिको अपडेट हुनुहुन्छ? त्यो के के भएको थियो, त्यसको इम्प्याक्टहरू कसरी कसरी देखियो?
धितोपत्र बोर्डले हिजो अत्याधिक गिरावट आएपछि सर्वप्रथम त सुझबुझसहित निर्णय गर्नको लागि विज्ञप्ति जारी गरेको थियो। लवेशजी, उक्त विज्ञप्तिमा अर्को एउटा कुरा के उल्लेख गरिएको थियो भने कालो धन छानबिन समिति जुन तयार गरेको थियो त्यो समितिलाई खारेज गर्ने निर्णय गरेको छ। त्यो निर्णयपछि पनि आजको मार्केटमा यो ठुलो उतार चढाव आएको हुनसक्छ भनेर विश्लेषकहरू भन्छन् लवेशजी। अनि यसमा अर्को एउटा कुरा तपाईँलाई जानकारी गराउँ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक जो छन् किशोरजङ कार्की, उहाँ भने यो समिति बनाइसकेपछि यसै नै खारेज गर्न नहुने बताइरहेका छन् भने धितोपत्र बोर्डका प्रवक्ता निरज गिरी भने यो खारेज नभएको, यद्यपि यसले पछि काम गर्ने यो पूर्ण रूपमा खारेज नभएको, अहिले तत्कालका लागि रोकिएको मात्र बताउँछन् लवेशजी।
धितोपत्र बोर्डले कता कता हिजोको जुन क्र्यास जस्तो सिचुएसन देखियो, मार्केट कन्फिडेन्स डाउन भएको थियो, त्यसले गर्दाखेरि आफूलाई करेक्ट गरेको जस्तो ड्रामा मात्र गरेको भन्न खोज्नुभएको हो?
यद्यपि लवेशजी, यसलाई के मान्न सक्छौँ भने उसले आफ्नो जुन समितिले गर्दाखेरि लगानीकर्तामा आएको कमजोरी छ, जो लगानीकर्ताहरूको मनोबल गिरेको अवस्था छ, उक्त मनोबललाई उठाउनका लागि यसलाई तत्काललाई फिर्ता लिएको भनेर बुझ्न सकिन्छ लवेशजी। अनि हिजोको मार्केटलाई म थोरै चर्चा गरौँ। हिजो जति पनि मार्केट थिए ती सबै समूहमा गिरावट आए, एक्सेप्ट उत्पादन तथा प्रशोधन। उत्पादन तथा प्रशोधनको 8.45 अङ्कले बढे पनि बिमा, बैङ्किङ, जलविद्युत, विकास बैङ्क, अन्य वित्त कम्पनी र होटलको सेयर कारोबारमा भने धेरै गिरावट आयो लवेशजी।
त्यसको इन्डेक्सहरू कस्तो देखिन्थ्यो, त्यो पनि डिटेल्स तपाईँसँग छ भने भन्न सक्नुहुन्छ?
लवेशजी, बिमा कम्पनीमा 6.33%ले घटेको थियो भने बैङ्किङमा 5.57%, जलविद्युतमा 4.52%, विकास बैङ्कमा 3.79%, अन्यमा 3.87%, वित्त कम्पनीमा 3.51% र होटलमा 2.93%ले गिरावट आएको थियो। लवेशजी,
यति हुँदाहुँदै पनि नेपाल लिभरको पोजिसनिङ अर्कै देखिँदै थियो, त्यसको बारेमा केही जानकारी राख्नुहुन्छ तपाईँ?
यद्यपि साँच्चै नै हिजो युनिलिभरको जुन सेयर मूल्यमा 2%ले बढेको छ, त्यसले गर्दाखेरि चाहिँ उत्पादन तथा प्रशोधनको समूहको चाहिँ परिसूचक बढ्न गएको हो। लवेशजी, हिजो युनिलिभरको सेयर मूल्य 649ले बढेर 33,119मा पुगेको थियो। लवेशजी,
अब 12:10बाट मार्केट खुल्ने भनेको छ, अब करिब करिब खुल्ने बेला भइसकेको छ। अब तपाईँ के एज्युम गर्दै हुनुहुन्छ, अब मार्केट अझै ग्रोथ हुन सक्छ?
लवेशजी, मलाई के शङ्का लागिरहेको छ भने हिजो जुन तरिकाले आफ्नो कालो धन छानबिन समिति फिर्ता लियो, त्यस पछाडि लगानीकर्ताहरू लगानी गर्नलाई एकदमै प्रोत्साहित छन् र मलाई लाग्छ यो केही समयमा नै फेरि 5% भन्दा बढी गएर फेरि बन्द हुने अवस्था आउन सक्छ लवेशजी, किनभने लगानीकर्ताहरू लगानी गर्नका लागि इच्छुक भएर तयार भएर बसिरहेका छन्।
शिवजी, तपाईँले लामो समयदेखि स्टक मार्केटलाई पनि हेरिरहनु भएको छ, यसको उतार चढाव पनि हेरिरहनु भएको छ। अचानक कालो धनको मुद्दा आइरहेको छ, सरकार गठन भएदेखि बिस्तारै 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 चर्चा पक्रिरहेको, र्युमरहरू धेरै आइरहेको छन्। कालो धनको आरोप पनि यति छिटो लगाउने र फर्किन यति छिटो पाइन्छ होला र?
त्यही विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि के भनेको छ भने यो अगाडि बढाइसकेको कुरालाई फेरि पछाडि हटाउन हुँदैन भनिरहेको अवस्थामा फेरि धितोपत्र बोर्डमा फोन गरेर बुझ्दाखेरि उहाँहरूले चाहिँ यो अहिले पछाडि हटेको अवस्था होइन, हामी केही समयलाई ड्रप भएका हौँ, फेरि मार्केटमा आउनेछौँ त्यही हिसाबले भनेर जानकारी दिएका छन्। लवेशजी।
अहिले तपाईँले मार्केटका केही एक्सपर्टहरूसँग के कुरा गर्नुभएको छ भने त्यस मार्केटका एक्सपर्टहरू चाहिँ के भन्दैछन्? अब
दाजु, मार्केटका एक्सपर्टहरू हिजो कारोबार झर्नुको मुख्य कारण दुईवटा बताइरहेका छन्। एउटा जुन कालो बजार कालो धन प्रयोग भएको कुरालाई कम गर्नको लागि अथवा त्यसको छानबिन गर्नको लागि जुन समिति गठन गरियो त्यो गठनले एउटा प्रभाव पार्यो भने अर्को एउटा जुन ओडी लोनको प्रोसेस थियो ब्रोकरहरूको लागि त्यो 5 करोडसम्मको थियो पहिला, त्यसलाई हटाइएको थियो र अन्तिम अवस्थामा हिजो अस्तिको कन्डिसनमा नै कुनै एउटा ब्याङ्क कुनै एउटा ब्रोकरले चाहिँ 4 करोड बराबरको ओडी लोन लिएको मार्केटमा हल्ला छ र त्यो कारणले पनि मार्केटमा गिरावट आएको हुनसक्छ। लवेशजी,
ओडी लोन फेसिलिटिजले त ब्रोकरको क्यापासिटी बिल्डअप गर्नुपर्ने हो, त्यसले बढ्नुपर्ने हो। अर्कोतिर कालो धन र्युमरले कुन र्युमरले सपोर्ट गर्छ भन्ने नै बुझ्न नसक्ने अवस्था पनि मान्न सकिन्छ नि, होइन र?
साँच्चै लवेशजी, यो जुन यो ओडी लोनको प्रोसेसले यसलाई सकारात्मक दिशामा लैजानु पर्ने त हो, तर ओडी लोन चाहिँ पछि जुन ब्रोकर छ ब्रोकरमाथिको विश्वास कम भएको कारणले पनि यस्तो भएको हुनसक्छ। लवेशजी,
एकचोटि पुनः हिजोको घटनालाई समराइज गरिदिनुहोस् न।
हिजोको घटनालाई समराइज गर्दाखेरि लवेशजी, हिजो 88.81 बिन्दुले घटेर नेप्से 1675.91 बिन्दुमा आइपुगेको थियो। यो अकल्पनीय गिरावट थियो। यो गिरावट अस्वाभाविक रहेको पनि विश्लेषकहरूको भनाइ छ। यसरी 5% गिरावट भएर मार्केटै बन्द हुने अवस्था एकदमै कम आउने गर्दछ र जसरी बजारमा गिरावट आयो त्यही अनुसार लगानीकर्ताहरूको मनोबलमा पनि गिरावट आएको छ र यद्यपि बजारलाई नहेरी कम्पनीको वित्तीय विवरणमा फोकस गरेर नाफा सुनिश्चित गर्न सक्छन् लगानीकर्ताहरूले। हिजो धितोपत्र बोर्डले दुईवटा प्रेस विज्ञप्तिहरू निकाल्यो, जसमा लगानीकर्ताहरूलाई सुझबुझका साथ लगानी गर्नका लागि र कालोधन छानबिन समिति खारेज गरेको जानकारी दिनको लागि उक्त प्रेस विज्ञप्तिहरू निकालिएको थियो। हिजो उत्पादन र प्रशोधन बाहेकका सबै समूहका परिसूचकहरू ओह्रालो लागेका थिए भने उत्पादन तथा प्रशोधन समूहको 8.45%ले उकालो लागेको थियो। युनिलिभरको सेयर मूल्य 2%ले वृद्धि भएको थियो भने उसको मूल्य 649ले बढेर 33,119मा पुगेको थियो। हिजो बिमा कम्पनीको सेयर मूल्य 6.33%ले, ब्याङ्किङको 5.57%ले, जलविद्युत 4.52%ले, विकास बैङ्क 3.79%ले, अन्य 3.87%ले, वित्त कम्पनी 3.51%ले र होटल 2.93%ले घटेको छ। यद्यपि लवेशजी एउटा जानकारी तपाईँलाई थप गरौँ, जुन सोमबारको नेप्से हेर्दाखेरि 14 दिनको यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हेर्दाखेरि यो चाहिँ न्युट्रल जोनमा नै छ र यो 33.11 स्केलमा रहेको थियो हिजो बेलुका बन्द हुने अवस्थासम्ममा।
21 वर्षको सेकेन्डरी मार्केटमा ब्रोकर थ्रु ट्रेडिङ गर्ने हाम्रो चाहिँ इतिहास छ, 21-22 वर्ष हुन लागिसक्यो। अझै पनि सुझबुझ लगाएर लगानी गर्नु होला भन्ने जस्तै स्टेटमेन्टहरू निकाल्दैछौँ। धेरै पछाडि छौँ होइन र हामी?
साँच्चीकै अब धितोपत्र बोर्डलाई एक दुईवटा कुरामा चाहिँ धन्यवाद दिनुपर्छ लवेशजी, किनभने उसले जुन अभौतिकीकरण डिम्याट एकाउन्टको लागि पूर्ण स्वचालित बनाउने प्रक्रियामा जुन योगदान गर्यो त्यसलाई सकारात्मक मान्नुपर्छ। जुन धितोपत्र दलाल व्यवसायीको शुल्क पुनरावलोकन गर्ने विषयमा पनि जे गर्यो त्यसलाई पनि सकारात्मक मान्नुपर्छ र हकप्रद तथा बोनस सेयर सिधै खातामा जाने जुन प्रक्रिया ल्यायो त्यसलाई पनि सकारात्मक मान्नुपर्छ। तर यो अवस्थामा हामी सम्पत्ति शुद्धिकरणको कुरा गरिरहँदा चाहिँ हामी धेरै पछाडि छौँ भनेर हामीले अनुमान लगाउन सक्छौँ लवेशजी।
यति स्टेटमेन्ट र अहिलेसम्म भएको मेजर्सले मार्केटलाई कभर गर्ला या फेरि अर्को क्र्यासतिर दौडाउँदैछ?
लवेशजी, यो कता कता चलखेल पनि देखिन्छ यसमा। यो 81 त्यो जुन हामीले गठन गरेको समितिलाई फिर्ता लिनु र फेरि समिति गठन गर्नु, यी कुराहरूले चाहिँ कता कता सामान्य चलखेलहरू पनि देखिन्छ। तर अब यो पुनः यस्तो स्थितिमा भने आउँदैन, यो बिस्तारै उकालो लाग्ने क्रममै जान्छ लवेशजी।
1675बाट उकालो लाग्ने बाटोमा चढेको छ। यसको अन्त्य आज कतिसम्म हुन सक्ने अनुमान गर्न सकिन्छ? केही कुरा चलेको छ?
लवेशजी, अब मेरो अनुमानलाई हेर्नुहुन्छ भने पक्कै पनि यो मार्केट खुल्ने बित्तिकै लगानीकर्ताहरू ओहिरिने छन् र लगानी एक्कासी बढेर उच्चतम बिन्दुमा पुगेर मार्केट बन्द हुनेछ। मलाई लाग्छ आज पनि 5% भन्दा बढीको लगानी भएका कारणले आज पनि ब्रेक हुनसक्छ लवेशजी।
यस्तो हेर्दाखेरि त यो दुई दिन बिचमा जे जे भए तापनि नेपालको क्यापिटल मार्केटमा पुनः एकपटक एउटा जोक, एउटा र्युमर, एउटा हास्यास्पद कदम भयो। यति विज्ञ मानिने मान्छेहरू, स्पेसलिस्टहरू छन्, ब्रोकर्सहरू छन्, इन्भेस्टर्सहरू छन्, धितोपत्र बोर्ड छ, इन्डिरेक्टली नेपाल राष्ट्र ब्याङ्क छ, नेपाल स्टक एक्सचेन्ज इटसेल्फ छ। हिजो त्यसरी क्र्यास हुने, प्यानिक हुने, सटडाउन हुने, एउटा स्टेटमेन्ट निक्लिने कालो धन जस्तो सिरियस मुद्दामा साह्रै हल्का रूपमा लिइन्छ, होइन र?
साँच्चीकै यो अवस्थालाई अब उनीहरूले पनि कन्ट्रोल गर्ने अवस्था छैन लवेशजी। के हुन्छ भने यसमा अब मार्केट खुलिसकेपछि लगानीकर्ताहरू बढ्छन् भनेर अनुमान लगाउने सम्मको ठाउँ त रह्यो, तर अनुमान लगाएकै भरमा मार्केट नखोल्ने अवस्था त रहँदैन। तर त्यही कन्डिसनलाई क्रिएट गर्नको लागि यो कारोबार सुरु भएको पहिलो घन्टामा 3% भन्दा बढीको फरक आउँदाखेरि 15 मिनटका लागि मार्केट क्लोज गर्ने, दोस्रो घन्टामा 4% भन्दा बढीको फरक आउँदाखेरि 30 मिनटलाई मार्केट बन्द गर्ने र एक दिन वा तेस्रो घन्टाभित्रमा 5% भन्दा बढीको फरक आउँदाखेरि त्यो दिन पुरैको लागि कारोबार बन्द गर्ने नियम बनाइएको हो लवेशजी।
धन्यवाद शिव सर।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिवप्रसाद लामिछाने, माउन्टेन टेलिभिजनको स्टक मार्केट एक्सपर्ट। मार्केटलाई हेरिरहनु भएको थियो, एनालाइसिस गर्नुभएको थियो। त्यही त दर्शकवृन्द, स्टक मार्केटमा एक दिन 88 अङ्कको गिरावट आउँदछ, केही मेजर्स लिइन्छ र भोलिपल्ट 4%ले त मार्केट बढिसकेको छ, सर्किट ब्रेक लागिसकेको छ। मार्केट के भइरहेको छ, कसले ड्राइभ गर्न सक्दछ, कसले म्यानिपुलेट गर्न सक्दछ? मार्केट रियल अगाडि बढिरहेको छ कि केही मार्केटमा कुतत्वहरूले खेलिरहेको छन्? यस्तो अवस्थामा साना लगानीकर्ताहरू डुब्न सक्दछन्, देशको धेरै ठुलो पुँजी घाटामा जान सक्दछ। यो चर्चा जारी नै रहनेछ, यसमा विश्लेषण गरिनेछ। हामीले धेरै एक्सपर्टहरूलाई कार्यक्रममा बोलाएका छौँ। आजको सन्दर्भमा यो चर्चा आजको दिनमा जारी नै रहनेछ। अहिले भने कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
निरन्तर ओह्रालो लाग्दै सेयर बजार, किन भारी गिरावट सेयर बजारमा? सेयर बजारबारे सम्बन्धित क्षेत्रका विज्ञसँग एक विशेष बहस आजको सन्दर्भ।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा म लवेश प्याकुरेल। आज हामी चर्चा गर्दैछौँ नेपालको stock market, capital market, secondary मार्केटमा देखिएको दुई दिनमा देखिएको हाई भोल्टेज मेलोड्रामाको विश्लेषण गर्ने प्रयास गर्दैछौँ। एक दिन 88 अङ्कले बजार बन्द हुँदछ, घट्दछ, झर्दछ, स्ट्रेट डाउन। अर्को दिन 4%ले बजार बढिसक्यो, सम्भवतः अहिलेसम्म बजार खुली पनि सकेको छ, अझै अब उग्र गतिमा बढ्ने होला। कसरी हुन सक्दछ यत्रो उतार चढाव? के बिना पूर्व तयारी, पूर्व जानकारी यस्ता हुन्छन्? यसको विश्लेषण क्रूर भित्रसम्म गएर बुझ्न चाहँदछौँ। आज नेपालको स्टक एक्सचेन्जमा इन्भेस्टर बढ्दैछन्, लगानीकर्ता बढ्दैछन्, घर घरको महिलाले समेत आज नेपालको स्टक मार्केटलाई बुझ्ने प्रयास गर्दैछन्। आज नेपालका महिला वर्गहरू, घरका गृहिणीहरूले समेत आफ्नो केही बचाएको पैसा नेपालको स्टक मार्केटमा लगाउँछन्, यसरी डुब्नलाई होइन। र त्यसको अधिकार सुनिश्चित गर्ने काम हाम्रो माउन्टेन टेलिभिजनको कर्तव्य भन्ठानेर आज आएका छौँ हामी यो कार्यक्रम लिएर।
आजको यो चर्चालाई अगाडि बढाऊँ। हामीसँग चर्चामा हुनुहुन्छ निरज गिरी, प्रवक्ता धितोपत्र बोर्ड, स्वागत छ सर। यसै गरी हामीसँग हुनुहुन्छ कृष्ण गिरी, बजार विश्लेषक, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यसै गरी हामीसँग हुनुहुन्छ सन्तोष राज नेपाल, बजार विश्लेषक।
धन्यवाद सर।
सन्तोष सर, हिजो जुन मेलोड्रामा देखियो नि, हाई भोल्टेज 88% अराउन्डले ड्रप डाउन हुने र धितोपत्र बोर्डको दुईवटा स्टेटमेन्ट आउनु, मेजर्सहरू लिनु, के के भयो, के देख्नुहुन्छ, कसरी भयो, यस्तो हुन्छ?
हजुर हजुर हजुर। अब मैले चाहिँ के देखेको छु भनेदेखि अहिले हाम्रो म्याक्सिममली के हुन्छ भने अहिले हामीले जति मार्केट क्याप छ नि र जिडिपीलाई कम्पेयर गर्दाखेरि मार्केट क्यापको चाहिँ लगभग 65 to 70%, जिडिपीको 65 to 70% चाहिँ मार्केट क्याप हुनुपर्ने। अब अहिले हाम्रो मार्केट क्याप चाहिँ अराउन्ड 20 बिलियन डलरतिर छ। अब त्यसको आधारले पनि 200-300 पोइन्ट करेक्सन आउँदाखेरि चाहिँ लगभग 1450देखि 60सम्म आउँदाखेरि चाहिँ यो 65 to 70% match पनि हुने र अहिले विगत 1000को इन्डेक्सदेखि 1800 सम्म जाँदाखेरि एउटा पनि कुनै करेक्सन अहिलेसम्म नदेखिएको र अहिले 200-300को करेक्सनलाई मैले चाहिँ त्यति ठुलो रूपमा लिएको छैन।
ठिकै भन्नुभयो, मार्केट जुन तरिकाले बढिरहेको छ त्यति बेला केही ड्रप डाउनलाई चाहिँ त्यति इन्डिकेटर त मान्नु पर्दैन होला, तर बजार अघि 4%ले जुन सर्किट ब्रेक लागेको थियो फेरि खुल्यो, खुलेर फेरि 5%को ग्रोथ भइसक्यो र फेरि सर्किट ब्रेक लागिसक्यो, यसको बढाइमा फरक छ। कृष्ण सर, तपाईँ के भन्नुहुन्छ, हिजो र आजमा यो दुईवटा हाई भोल्टेज ड्रामा जुन भइरहेको छ जनताको पैसामा, सामान्य नबुझेको धेरै लगानीकर्ताहरू छन्, किनभने सुझबुझ साथ लगानी गर्नुहोस् भनेर धितोपत्र बोर्डले पहिला भनिरहेको थियो, सुझबुझ कम भएको मान्छेहरू पनि छन्।
हजुर
यो बजारमा यस्तो के भइरहेछ?
हजुर। अब यसमा मुख्यतः हेर्नुपर्ने दुईटा कुराहरू छन्। पहिला त बजार कसरी बढ्यो र किन यहाँसम्म आइपुग्यो भन्ने कुराहरू हो होइन। अब हामीले देख्छौँ बजारमा फन्डामेन्टली कम्पनीहरूको क्यापिटल बढ्ने क्रममा छन्, बढिरहेका छन्। त्यो हिसाबमा धेरैले भोलिको दिनमा चाहिँ कमाइ राम्रो हुँदैछ भन्ने हिसाबमा चाहिँ लगानी गर्न आउनुभएको हो र त्यो क्रममा चाहिँ धेरैजनाले होइन अब राम्रो हुने हिसाबमा अगाडि बढ्दा बढ्दै बजार चाहिँ एकदम अब भनौँ न अझ प्राकृतिक भन्दा पनि अप्राकृतिक रूपमै भन्नुपर्छ, बजार धेरै माथिसम्म बढेर आएको हुँदाखेरि अब यसमा चाहिँ पोलिसी मेकरहरूको रूपमा अब भनौँ न हाम्रो रेगुलेटर धितोपत्र बोर्ड आफै र अर्कोतिर ब्याङ्क तथा वित्तीय संस्थाको रेगुलेटरको रूपमा रहनुभएको नेपाल राष्ट्र ब्याङ्क दुवैको तर्फबाट जुन विविध गतिविधिहरू बिचमा गर्नुभएको छ होइन, त्यो गतिविधिहरूको कारणले गर्दाखेरि बजारलाई चाहिँ भनौँ न अलिकति थोरै भए पनि तल करेक्सनमा ल्याउनुपर्छ भन्ने एउटा अब यो आवश्यकता पनि हो। उहाँले साथीले भनिसक्नुभयो टोटल जिडिपीको चाहिँ लगभग 60% सम्ममा चाहिँ सेयर बजारको मार्केट क्याप हुनुपर्छ होइन, यो विश्वव्यापी रूपमा रहँदै आएको प्रचलन पनि हो र त्यही हिसाबमा ल्याउनुपर्छ भन्ने क्रममा विविध गतिविधि चालिँदाखेरि अब लगानीकर्ताले विश्वास गुमाउनु पुग्दाखेरि हिजोको दिनमा जुन फ्री फल भयो होइन त्यो घटना घट्न पुगेको हो र त्यसमा यो बाहेक अरू विविध अरू कारणहरू पनि छन्। र आज चाहिँ सँगसँगै हिजो जुन धितोपत्र बोर्डबाट दुईवटा विज्ञप्ति, एउटा चाहिँ बजारमा सजग रहेर लगानी गर्न चाहिँ होइन एउटा आएको विज्ञप्ति र अर्को चाहिँ धितोपत्र बोर्ड आफैले पनि पहिला गठन गरेको यो कालोधन सम्बन्धी छानबिन समितिलाई चाहिँ हिजो फेरि खारेज गरेको निर्णय आउनु, दुईवटा साथसाथ आउनु चाहिँ आजको यो बजारमा एउटा बढ्नुको ठुलो कारण रहेको मान्न सकिन्छ।
अवश्य। निरज सर, यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेछ, तपाईँहरू नेपालको क्यापिटल मार्केटको फाइनल गभर्निङ बडी हो।
हजुर,
तपाईँहरूले हिजो तपाईँहरूले गरेको डिसिजनको कारण हिजो बिहान मार्केट करिब करिब कोल्याप्स भयो, क्र्यास भयो, सम्भवतः अलिक कम लाइटली नै लिइयो जस्तो लाग्छ नेपालमा। यदि छिमेकी देशमा हुन्थ्यो भने 88 पोइन्टको गिरावट भनेको धेरै आयतोवा भइसक्ने हुन्थ्यो। त्यत्रो गिरावट आउने गरी स्टेप किन लिनुभएको थियो र त्यसलाई करेक्सन फेरि एकै दिनमा दुई दुईवटा करेक्सन्स मेजर लिएर करेक्सन किन गर्नु पर्यो?
होइन, यसमा भनौँ न तपाईँले भन्नुभएको जस्तो वास्तवमा हिजो 88ले घट्नुपर्ने गरी बोर्डले कुनै पनि करेक्सन अथवा स्टेप केही मेजर लिएकै छैन होइन। मुख्य रूपमा भनौँ न अब के त्यस्तो थियो र हिजो घट्नुपर्ने थियो र आज पनि फेरि त्यसरी बढ्नुपर्ने कुनै कारणै छैन होइन। त्यसैले हामीले नियमन अब यो जस्तै तपाईँले अघि भन्नुभयो भनेको यो चाहिँ भनौँ न एउटा चाहिँ नि अब अलिकति तपाईँको आशय चाहिँ नौटङ्की जस्तो भन्ने मैले चाहिँ बुझेँ होइन यो होइन।
ड्रामा डिजाइन देखिन्छ।
त्यसैले यो ड्रामा डिजाइन भन्दा पनि यसलाई चाहिँ भनौँ न एज अ रेगुलेटरी बडी हामी कसरी हेर्छौँ भन्दाखेरि हाम्रो मार्केटको जुन स्ट्रक्चर छ त्यसमा चाहिँ एउटा डिफिसियन्सी भनेको के भने हामी कहाँ इन्स्टिट्युसनल इन्भेस्टर्सहरू छैन, संस्थागत लगानीकर्ता छैन। हामी कहाँ खालि के छ, रिटेल इन्भेस्टर्सहरू, ससाना लगानीकर्ताहरूको बाहुल्यता छ। त्यसैले ससाना लगानीकर्ताहरूको बाहुल्यता भएकोमा यो भनेको नेचुरल हो, यसलाई चाहिँ हामीले अननेचुरल भनेर भन्दै भन्दैन। किनभने बजार भनेको एउटा हरेक इन्भेस्टरको आफ्नो पर्सेप्सन हो, होइन। संस्थागत लगानीकर्ता भयो भने त्यसले चाहिँ त्यसलाई स्टेबलाइजिङ एउटा फोर्सको रूपमा आउँछ। त्यसैले धितोपत्र बोर्डले धेरै अगाडिदेखि यो संस्थागत लगानीकर्ताहरू आउनुपर्छ, लिएर आउनुपर्छ भनेर चाहिँ हामीले प्रयासहरू गरिरहेको छौँ र जसले चाहिँ संस्थागत लगानीकर्ताको रूपमा कार्य गर्न सक्छन् उनीहरूलाई पनि हामीले चाहिँ तपाईँहरू आउनुपर्छ भनेर त्यो नहुँदाको एउटा हो, होइन। र करेक्सन र स्टेपमा चाहिँ वास्तवमा भनौँ न, हामीले पनि बजारमा जुन किसिमले चाहिँ बजार वृद्धि भइरहेको थियो, हामी धितोपत्र बोर्ड भनेको बजारलाई चाहिँ माथि लाने अथवा करेक्सन गराउने हाम्रो काम होइन, हाम्रो क्षेत्राधिकार भनेर जुन भनिन्छ त्यो होइन। धितोपत्र बोर्डको कार्य भनेको त बजारको अनुगमन गर्ने हो र त्यसमा कसैले फल प्ले बजारलाई बजारको सिद्धान्त अनुसारै चल्न दिनुपर्छ, त्यो मान्यता धितोपत्र बोर्डले राखेको छ।
तर यहाँ
तर यो किन भयो त भन्नेमा फेरि भनौँ, जुन तपाईँले प्रश्न उठाउनुभयो किन भयो त भन्दाखेरि यसमा चाहिँ नि भनौँ न, अब बजारमा त विभिन्न कुराहरू आउँछन्, होइन।
हजुर,
र ससाना लगानीकर्ताहरू जो भर्खर प्रवेश गर्नुभएको छ, जसले चाहिँ नि केही बुझेर गर्नुभएको छ, कतिले बुझ्नुभएको छैन भन्दाखेरि ससानो पुँजी चाहिँ लगानी गरेको हुन्छ र बजारमा हल्ला आउँदाखेरि ल अब त बजार त सिद्धिने भयो भनेपछि त्यसको रियाक्सनको रूपमा चाहिँ नि यिनीहरू चाहिँ आएको, हामीले त्यसलाई त्यसरी हेरेको छौँ।
तर अझ म यसभन्दा यो ड्रामाको पछाडिको अर्को एउटा पाटो खोल्न चाहन्छु। नेपालमा धितोपत्र बोर्ड र नेपालको धितोपत्रहरूको एक मात्र बजार, सेकेन्डरी मार्केटको एउटै मात्र बजार नेपाल स्टक एक्सचेन्जको बिचमा पावरको लडाइँ छ, जुङ्गाको लडाइँ छ। त्यसको कारणले यो भयो भन्यो भने
अनि त्यसलाई त्यो चाहिँ म मान्दिनँ, होइन। किनभने भनौँ न, रेगुलेटर र रेगुलेटीको बिचमा जस्तै पहिला हेर्नुभयो भने भनौँ न राष्ट्र ब्याङ्क र भनौँ न ब्याङ्कहरूको बिचमा पनि केही टसलहरू थियो नि कुनै एउटा पिरियडमा, होइन। त्यसले गर्दाखेरि रेगुलेटर र रेगुलेटीको बिचमा कतै कतै तालमेल नमिल्नु त्यो स्वाभाविक रूपमा लिनुपर्छ। किनभने भनौँ न जुन पोलिसी लेभलमा गर्ने चिजहरूमा भनौँ न एउटा डिस्कसन्सहरू हुन्छ, विभिन्न कुराहरू आउँछन्, तर यसलाई यसरी लाने भन्ने चिजमा चाहिँ मलाई जहाँसम्म लाग्छ स्टक एक्सचेन्जले पनि कहिले पनि त्यसलाई विरोध गरेको छैन र स्टक एक्सचेन्जले जुन सुझावहरू दिएको छ त्यसलाई पनि बोर्डले चाहिँ कन्सिडर गरेर आफ्नो डिसिजन्सहरू गरेको छ। त्यसैले मेरो विचारमा भनौँ न, किनभने रेगुलेटर र रेगुलेटीको बिचमा किन पावरको जुङ्गाको लडाइँ किन के को लागि जरुरी हुन्छ र? किनभने भनौँ न रेगुलेटरको काम रेगुलेट गर्ने हो, उसको काम स्टक एक्सचेन्जको काम त ऊ त मार्केट अपरेटर न हो, होइन। ऊ मार्केट अपरेटर र रेगुलेटरको बिचमा किन जुङ्गाको लडाइँ हुनु पऱ्यो र? हो, कहिलेकाहीँ चाहिँ कुनै पोलिसी लेभलमा यसलाई यसरी जाउँ भन्दाखेरि उसको आफ्नो बाध्यताहरू होला, त्यो बाध्यताको कुरामा चाहिँ उसले केही भनौँ न यो रियाक्सन्सहरू आउला, होइन। तर मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ भनौँ न जुन यो विगतमा अथवा अहिले पनि जुन सुधारका कदमहरू चालिरहेको छ त्यसमा चाहिँ हामीले भनौँ न सबैलाई चाहिँ समेटेर नै हामी गएका छौँ। त्यसैले मलाई चाहिँ यो जुङ्गाको लडाइँ जस्तो चाहिँ मलाई लाग्दैन भनौँ न,
धितोपत्र बोर्डको स्टेप्स इमेच्योर थियो, पुल ब्याक गर्यो। Am I right or wrong?
यो रङ होइन। किन हामीले कुन चाहिँ स्टेपबाट पुल ब्याक गऱ्यौँ र भनौँ न?
How come? धितोपत्र बोर्डले युज गरेको वर्ड हो कालो धन। कालो धन यदि यो मार्केटमा छ भने यो 100% क्र्यास भयो हुन्छ। Am I right or wrong?
होइन, यसमा चाहिँ भनौँ न यो कालो धनको जुन अहिले इस्यु उठाएको छ यो के हो भन्दाखेरि धितोपत्र बोर्ड अथवा भनौँ न धितोपत्र ऐन अनुसार चाहिँ नि हामीले पनि यो सम्पत्ति शुद्धिकरण ऐनको व्यवस्था अनुसार र धितोपत्र ऐन अनुसार चाहिँ नि सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशिका छ बोर्डको, होइन, जसमा चाहिँ भनौँ न रिपोर्टिङ एन्टिटिजहरू छन्, तिनीहरूको रिपोर्टिङ, तिनीहरूले राख्ने रेकर्डहरू सम्बन्धमा चाहिँ विभिन्न व्यवस्थाहरू गरिएको छ। भनेपछि यो व्यवस्थाहरूको सम्बन्धमा चाहिँ पूर्ण रूपमा पालना भएको छ कि छैन, त्यसमा केही कमजोरी छ कि छैन भन्ने उद्देश्यले त्यो हेर्नको लागि भनेर यो समिति गठन गरिएको थियो। तर यसलाई चाहिँ कसरी प्रचार गरियो भने हो न हो भोलिदेखि नै धितोपत्र बोर्डको त्यो कमिटी आउँछ, त्यसले त त्यो भनौँ न अब अख्तियार अथवा अरू निकायको जस्तो त्यो त्यहाँको त्यो ल्यापटपहरू सबै त्यो लगेर त्यो सिपियु लगेर छानबिन गरेर यहाँ त तहस नहस हुन्छ भन्ने किसिमले चाहिँ प्रचार प्रसार गरियो। वास्तवमा त्यो उद्देश्यले त्यो समिति गठन गरिएकै होइन। किनभने भन सम्पत्ति शुद्धिकरणको नै इस्युमा चाहिँ हेर्ने त सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागै छ नि, होइन, अथवा त्यसमा राष्ट्र ब्याङ्कको एफआइयु छ। त्यसैले जुन उद्देश्यले हो त्यो उद्देश्यभन्दा बढी चाहिँ त्यसलाई चाहिँ ब्लो गरेर प्रचार प्रसार गरियो। त्यो आधारमा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि अहिलेलाई चाहिँ त्यो होइन, त्यो वास्तवमा अनुसन्धान भन्नाले त्यो चाहिँ नि एउटा अध्ययन गर्ने समिति बनेको थियो, त्यो अध्ययन गर्ने समिति हो, त्यसले न छानबिन गर्छ। त्यसैले यो गलत इन्फर्मेसन चाहिँ गएको हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ अहिले यसलाई खारेज गऱ्यौँ। तर हाम्रो निर्देशिकाको पालनाको व्यवस्था त बोर्डले त आफ्नो भनौँ न आफ्नो जुन ऐनले दिएको जुन नियमले दिएको निर्देशिका ती सबको पालना भयो कि भएन हेर्ने जिम्मेवारी त धितोपत्र बोर्डले जहिले पनि गर्नुपर्छ नि।
धितोपत्र बोर्डको शक्ति कति छ, यसले यत्रो वर्षमा कति शक्ति गर्न सक्यो, सँगैमा भएका बोर्डहरूको शक्ति कति छ, त्यसको चर्चा म अझै जारी राख्नेछु।
सन्तोष सर, कालो धनको मुद्दा आयो यसपटक र यसरी 88 अङ्कले झर्ने, आज फेरि करेक्सन रे 9 अङ्कले 9%ले त बढिसक्यो, अघिको 4 अहिलेको 5, 4 5 9 कम्पेरिटिभली त त्यही देखियो होइन।
हजुर हजुर।
कालो धन यति इजी चिज हो, यसरी रियाक्ट गर्न सकिन्छ र यसरी फेरि पुल ब्याक हुन सकिन्छ
अब यदि मेरो ज्ञानले भ्याएसम्म मैले यो कालो धनको इस्युले चाहिँ बजार यतिसम्म कन्फिडेन्स डाउन हुनुपर्ने कुनै पनि आधार त देखेको थिएन, होइन?
कि त कालो धन छ?
होइन, तपाईँको कालो धन छ भन्ने किनभने 10 लाखभन्दा माथिको सोर्स खोजेको त आजभन्दा 4 वर्ष अगाडिदेखि हो, होइन?
हजुर।
र मैले यदि आफैले कारोबार गर्छु भने पनि मैले 10 लाखभन्दा बढी कारोबार एक दिनमा गरेको छु भने मैले सेबोनलाई अथवा हाम्रो जुन चाहिँ कारोबार गर्ने ब्रोकर छ उसको अफिसकोबाट चाहिँ कुनै लेखेर स्रोतको खुलाएर नेप्सेलाई चाहिँ हामीले पठाइरहेको हुन्छौँ, होइन? सायद यो सबैले नै यो गर्नुभएको छ, होइन? अब यो त वेब हो, एउटा साइकल हो, कहिले घट्नु कहिले बढ्नु। जब 1000बाट 1800 पुग्दाखेरि त्यस्तो हाम्रो ड्रामेटिक चेन्ज त इकोनोमीमा पनि कुनै भएको त थिएन। तब 200-300 पोइन्टको करेक्सनै जान्छ भने पनि यदि रियल इन्भेस्टर हो भने सायद उसलाई त्यति यसको डरको एहसास त भएको छैन होला। तर कसलाई चाहिँ भयो भनेदेखि यो अहिले धेरैजसो मान्छेहरू चाहिँ ट्रेडिङको साइकोलोजीमा बढी लागेको भएर।
कृष्णगिरी सरसँग आइहाल्छु, छोटोमा प्रतिक्रिया चाहन्छु।
हजुर
मार्केट खस्दा बडा व्यापक आलोचनाहरू हुन्छन्, ह्युमन क्राईहरू गरिन्छ, बढ्ने बेलामा चाहिँ सिर्फ स्माइलिङ फेसेसहरू देखिन्छ क्या, बढ्दा पनि धेरै घातक चिज भइरहेको हुन्छ नि, के भइरहेको हुन्छ भने चाहिँ
हजुर हजुर हजुर। अब यस्तो छ, त्यो स्माइलिङ फेस हुनुको कारण चाहिँ बजार बढ्दाखेरि हजुर।
डिजाइनर क्राइम भइरहेछ के, देखिन्छ देखिन्छ, अन्दाज गर्न सकिन्छ।
अब हामी कहाँ चाहिँ के छ भन्दाखेरि विदेशतिर चाहिँ बाई गर्दा बजार बढ्दा पनि बाई गर्न पाउने, बजार घट्दाखेरि सेल गर्न पाउने दोहोरो खालको बजार हुन्छ। हामी कहाँ चाहिँ एकहोरो खालको बजार छ होइन। त्यही भएर बजार बढ्दाखेरि सबैको मुहारमा हाँसो खुसी देखिन्छ, घट्दाखेरि चाहिँ उनीहरूले बेच्न भनेको जस्तो माथिबाट सेल गरेर तल बाई गर्ने अपर्च्युनिटी नभएकोले एकहोरो खालको बजार भएको हुँदाखेरि चाहिँ त्यो अवस्था हो होइन। र अहिले बजार घट्नुको मुख्य कारण भनेको चाहिँ हामीले देख्छौँ पोलिसी लेभलबाट जुन खालका गतिविधिहरू धितोपत्र बोर्डबाटै पनि विभिन्न खालका भनौँ न बजार विकासका लागि गरेका गतिविधिका कारणले केही अब हामीले देख्ने चाहिँ जसका प्रत्यक्ष प्रभाव पर्ने ब्रोकरै पनि लिन सकिन्छ होइन। त्यसै गरी एनआरबीले जुन चेक विथड्रनको कुराहरू पनि बिचमा आए होइन, त्यसले पनि ब्रोकरलाई मारमा परेको हुनसक्छ, कारण एउटा यो पनि हुनसक्छ।
हजुर, मार्केटको यो विकनेसहरू, मार्केटभित्रको डर्टी प्र्याक्टिसेसहरू, मार्केटको स्ट्रेन्थहरूको बारेमा चर्चा जारी नै राख्नेछु।
हजुर।
दर्शकवृन्द, सेयर बजारको पूर्ण विश्लेषणको चर्चा जारी नै रहनेछ। अहिले भने पालो भएको छ कार्यक्रममा छोटो विश्रामको।
निरन्तर ओह्रालो लाग्दै सेयर बजार, किन भारी गिरावट सेयर बजारमा? सेयर बजारबारे सम्बन्धित क्षेत्रका विज्ञसँग एक विशेष बहस आजको सन्दर्भ।
माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म लवेश प्याकुरेल। आजको चर्चा स्टक मार्केटमा हाल देखिएको उतार चढावमा भइरहेको छ। स्टक मार्केटमा हिजो र आज देखिएको ड्रामाको विश्लेषण गर्दैछौँ। यसबाहेक स्टक मार्केटमा के के विकृतिहरू छन् जसको सुधार गरिनुपर्छ, जसले गर्दाखेरि तपाईँ हामी जस्ता साना लगानीकर्ताहरूको हक हित सुरक्षित होस्। मुख्यतः गर्नुपर्ने पनि त्यही नै हो। स्टक मार्केटले सामान्य जनता, तपाईँ हामी जस्तो जनतालाई एक लेभलको इकोनोमिक प्रोग्रेस गर्ने मद्दत दिन्छ। तर त्यसैको ढोका बार बार यसरी डिजाइनर रूपमा किन ब्लक गरिन्छ, के भइरहेको छ, चर्चा जारी गर्नेछौँ। निरज सर, कालोधनको मुद्दामा थिएँ म तपाईँसँग, फेरि फर्केर आउँछु। नेपालको स्टक बोर्ड जुन छ, धितोपत्र बोर्ड, यो कति शक्तिशाली छ?
होइन, यसलाई चाहिँ कसरी हेर्ने हो भने अब शक्तिशाली इन the sense के भने ऐनले विभिन्न भनौँ न धितोपत्र बोर्डलाई अधिकारहरू दिएको छ, त्यसैले त्यसलाई हेर्ने हो भने धितोपत्र बोर्ड शक्तिशाली छ, नभएको होइन।
हजुर
तर त्यसको अर्को पाटोबाट हामीले हेर्ने हो भने चाहिँ हाम्रो संस्थागत क्षमता चाहिँ त्यति वृद्धि हुन सकेको चाहिँ छैन भनौँ न विगत केही समयलाई हेर्ने हो भने होइन। जस्तै हामी कहाँ चाहिँ नि भनौँ न अब बजारको आयतन हेर्ने हो भने 10 करोडबाट 3 अरबको कारोबार हुने अवस्थामा पुगिसकेको छ बजार होइन, अथवा 1-2 करोडबाट जुन 50 सालदेखिको अझै हेर्ने हो भने त्यही अनुपातमा चाहिँ हाम्रो संस्थागत क्षमता अभिवृद्धि हुन नसकेको हो र त्यही क्रममा चाहिँ नि यो गत आर्थिक वर्षमा चाहिँ हामीले अलिकति हाम्रो स्ट्रेन्थ चाहिँ बढाएको छौँ। भनेपछि हाम्रोमा जम्मा भनौँ न 25 जना कर्मचारी थियो, अहिले 30 जना जति हामी थपेर 55 जना पुगेको छौँ र भनौँ नयाँ जनशक्ति आएको छ। त्यसैले धितोपत्र बोर्डलाई ऐनले अधिकारहरू विभिन्न दिएको छ पुँजी बजारको नियमन गर्नको लागि, तर खालि के भन्दाखेरि त्यसको प्रयोग गर्ने चाहिँ भनौँ न जुन रूपमा हो त्यो चाहिँ
यो प्रश्नको पछाडिको कारण चाहिँ के हो भने हिजो तपाईँहरूले एउटा मेजर्स लिनुभएको थियो, हिजो होइन केही दिनदेखि एउटा मेजर्स लिनुभएको थियो, हिजो त फोर्स डाउन हुनुभयो, पछाडि फर्किनु पर्यो। हिजो एउटा स्टेक होल्डर्सको एउटा टिमले अर्थमन्त्रीलाई भेटिसक्यो। अर्थमन्त्री जो एक्सट्रिम पावरफुल हुन्छ, यत्रो ठुलो बोर्ड छ, बोर्डबाट डिजल्भ गर्नुपर्ने हो, हरेक सामान्य घटनाहरूलाई लिएर अर्थमन्त्री कहाँ गएर एक्सक्युज पोलिटिकल्ली मिलाइन्छ। त्यस्तो अवस्थामा बोर्डलाई काम गर्न गाह्रो हुँदैन होला र? आज बिहान बोर्डले फेरि अर्थमन्त्रीलाई भेटिसक्यो, बोर्डलाई पनि अर्थमन्त्रीलाई भेट्नुपर्ने जरुरत के पर्यो?
अनि यस्तो छ
बोर्डले लिगल राइट्स युज गरिरहेको छ नि, यो चलन के, यो चलन चाहिँ उठाउनु खोजेँ मैले। त्यसमा आज धितोपत्र बोर्ड पात्र भयो।
होइन, अब यो चाहिँ के भने तपाईँले भन्नुभयो अब चलन हो होइन, तर अब भनौँ न हामीले पनि वास्तवमा के भने अर्थ मन्त्रालय अथवा अर्थमन्त्री भनेको चाहिँ हामी भनौँ न सुपर रेगुलेटर हो होइन। जस्तै राष्ट्र ब्याङ्क, बिमा समिति, धितोपत्र बोर्ड रेगुलेटर भयो, हाम्रो पनि रेगुलेटर अर्थ मन्त्रालय भयो।
हजुर
भनेपछि हामीले भेट्नुपर्ने अवस्था भनेको के भने भनौँ न हामीले पनि त रिपोर्टिङ गर्नु पऱ्यो नि, किनभने अर्थ मन्त्रालयमा जो जिम्मेवार पदाधिकारी अथवा व्यक्तिहरू हुनुहुन्छ उहाँलाई पनि विभिन्न प्रश्नहरू आइरहेको हुन्छ, बजारको कन्सर्न्सहरू हुन्छ। त्यसैले के गरिरहेको छ बोर्डले अथवा नियमन निकायहरूले के गरिरहेको छ र बजारमा केही उथलपुथल आएको छ भने किन आयो, त्यसको पछाडिको मेजर्सहरू के हो, त्यसलाई चाहिँ करेक्सन गर्ने के गरिरहेको छ भन्ने त्यो पार्टमा चाहिँ हामीले हेर्छौँ होइन। तर यहाँले भन्नुभएको जस्तो चाहिँ नि भनौँ न नियमन निकायलाई नियमन निकायको रूपमा नै चाहिँ डेभलप चाहिँ गर्दै जानुपर्छ। र हामीले पनि भनौँ न जस्तै केही समय अगाडि जस्तै अहिलेको राष्ट्र ब्याङ्क भनौँ न रेगुलेटर्सहरूमा राष्ट्र ब्याङ्क असाध्यै स्ट्रङ छ भनेर हामी भन्छौँ होइन।
हजुर,
किन भन्दाखेरि जुन बेलादेखि राष्ट्र ब्याङ्कलाई चाहिँ अटोनोमी दियो त्यसपछि राष्ट्र ब्याङ्क चाहिँ नि स्ट्रेन्थन भएर आयो। त्यसैले
तपाईँहरू यत्रो काम गर्दाखेरि राष्ट्र ब्याङ्क र मनी लन्ड्रिङसँग कोअर्डिनेट नगरिकन र मिनिस्ट्री अफ फाइनेन्ससँग कोअर्डिनेट नगरिकन त गर्नु भएन होला, त्यति पावर पनि छैन तपाईँहरूसँग र त्यो त इलिगल पावर युज हुन्थ्यो।
होइन होइन
यति गर्दा गर्दै पनि पछाडि फर्किनु पर्नेको छ। यसका विसङ्गतिहरू यसभित्रका पार्टहरूलाई जारी राख्नेछु। सन्तोष सर, भर्खरै गरेको चर्चा यो चाहिँ पावर सेयरिङ धितोपत्र बोर्डको कुरो भयो। अब म तपाईँलाई मार्केटको साइज रियल साइजमा लिएर आउन चाहन्छु। अहिले 88 अङ्कको कुराहरूलाई छोडिदिउँ, यो 1800तिर गइरहेको छ। यो जुन तरिकाले दौडिरहेको छ, 3-4 वर्षमा बम्बे स्टक एक्सचेन्जलाई मात गर्ला जस्तो गरेर गएको छ हाई स्टप गियरमा, त्यो चाहिँ कहाँ गइरहेको हो?
अब मैले एउटा कुरा चाहिँ
हामी सही बाटोमा छौँ या हामी सिधै गएर कोल्याप्सतिर हिँडिरहेछौँ?
अब माथि कतिसम्म जान्छ भन्नेको नि कहिले पनि थाहा हुँदैन, तल कहिलेसम्म आउँछ भन्ने त्यो कुरा पनि कहिले
हजुर हजुर, तर एउटा यो मार्केटको साइन्स हुन्छ नि, यो बेसिक्स फाइनेन्स र म्यानेजमेन्ट साइन्सहरू ब्यालेन्स सिटहरूबाट डिसाइड गरिन्छ। This is not a casino but this is a scientific market, होइन र?
होइन। यो त टोटल्ली इन्भेस्टमेन्ट हो, यसमा रिटर्नकै लागि नै हाई पोसिबिलिटिज नै हुन्छ।
हजुर
हेर्दाखेरि अलिकति बजारमा चाहिँ स्टक पनि धेरैवटा क्याटेगोरिजको हुन्छ, जस्तै ब्लू चिप स्टक भन्छ, अलिकति फन्डामेन्टल्ली स्ट्रङ स्टकहरू चुज गर्दाखेरि लङ टर्ममा कहिले पनि जस्तै यो हाम्रो स्टक मार्केट सुरु भएकोदेखि नै धेरैवटा स्टक हेर्ने हो भने मिनिमम 25% रिटर्न देखिन्छ क्या अहिले इयरली, त्यो पनि कम्पाउन्डिङमा।
हजुर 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 हजुर
भन्नाले के छ भनेदेखि minimum 25% is not a bad return होइन।
हजुर,
कुनै पनि उसले त्यसलाई 25% सपोर्ट गर्ने अरू कुनै इन्कम हुन सक्दैन, तर स्टकबाट रेगुलर भइरहेछ।
कुन स्टकमा
तर हजुरको प्राय कमर्सियल ब्याङ्कहरूमा
विषयमा पुनः आउने नै छु कृष्ण सर।
हजुर
मार्केट क्यापिटलाइजेसन त्यत्रो ठुलो, अङ्क यति माथि गइरहेछ, यो मार्केट रियल हो?
हजुर। अब यो हाम्रो आजको दिनसम्म हेर्नु पर्दाखेरि बजारलाई चाहिँ जुन मार्केट क्यापिटलाइजेसन देखिन्छ हाम्रो होइन, अघि पनि थोरै अब
हजुर, जिडिपीको 95%सम्म पुग्यो भन्ने कुरो चर्चा अघि हामीले गऱ्यौँ।
हजुर, अब हाम्रो यो जुन मार्केट क्यापिटलाइजेसनको कुराहरू छ यसमा चाहिँ जम्मा 30% स्टक मात्रै ट्रेडमा आइराखेको स्टकहरू हो, बाँकी 70% भनेको नर्मली त्यति साह्रो बिक्रीमा अथवा कारोबारमा नआउने सेयरहरू हो।
हजुर,
त्यो भएर अब यसलाई अब धितोपत्र बोर्डले जहाँसम्म लाग्छ करेक्सन गरेर लिएर जानुपर्छ होइन। जुन फ्लट इन्डेक्समा देखिने सेयरको कारोबार छ त्यो आधारमा चाहिँ छुट्टै नयाँ मार्केट क्यापिटलाइजेसन चाहिँ निर्धारण गरेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि यो आजको मार्केट क्यापिटलाइजेसन भनेको 70% जुन पब्लिक प्रमोटर सेयर छ र 30% जुन पब्लिक सेयर छ त्यसलाई जोडेर बनाइएको, जुन 70% प्रमोटर सेयर छ त्यो त नर्मली कारोबारमा आउँदै आउँदैन नि होइन।
त्यसले गर्दाखेरि चाहिँ आज जुन 20 खरब बराबरको अस्ति 1888सम्म पुग्दाखेरि 20 खरबभन्दा माथि बराबरको चाहिँ हाम्रो मार्केट क्यापिटलाइजेसन टोटलमा देखियो भने हाम्रो आजको दिनमा लगभग 22 खरब जति चाहिँ हाम्रो जिडिपीको आकार छ। त्यो हिसाबले झन्डै 90-95सम्म भन्न सकिन्छ। तर त्यसलाई त्यसरी लिएर जाने भन्दा पनि करेक्सन गरेर जानुपर्छ।
हजुर निरज सर, यसरी यो जुन कुरा हामी गर्दैछौँ नि कि जिडिपीको 95% छ, नेपालको जिडिपीको चाहिँ 95%सम्म चाहिँ स्टक मार्केट आयो। न्युयोर्कबाट यो स्टेटमेन्ट कसैले हेर्ने हो भने उसले भयभरको पैसा नेपालमा लगाइदिन्छ होला, तर यो देशमा भर्खरै अर्थक्वेक गयो र यो देशको जिडिपी चाहिँ करिब करिब नेगेटिभ 0.77मा गयो। त्यही देशको स्टक मार्केट चाहिँ बढाइ बढाइ छ, जिडिपी क्रस गरिदिन सक्छ। भनेपछि त्यहाँ तपाईँको इन्टरभेन्सनको जरुरी छ, तपाईँहरूले करेक्सन गर्नै पर्नेछ। म आज यो फ्लोरमा के भन्न चाहन्छु भने तपाईँहरू करेक्सन किन गरिरहनु भएको छैन? सामान्य यो टेलिभिजन हेरिरहनु भएको मान्छेहरू आज कुरेर के बसिरहनु भएको छ भने मैले लगाएको पैसा कसले डिजाइन गरेर डुबाइदिन्छ? हिजो राति युएन क्राइममा 88% घर घरको पैसा, सामान्य तपाईँ हाम्रो पैसा त कालो धन थिएन नि, त्यसमा यसरी डुबाइदिन पाइँदैन थियो। निरज सर, यो अन्याय भइरहेको छ सामान्य लगानीकर्तालाई।
होइन यसमा, होइन यसमा
100जनाले माल प्र्याक्टिस गरिरहेछन् नेपाल स्टक मार्केटमा, स्ट्रेट भन्न सकिन्छ, 100जना नाम लिस्ट निकाल्न सकिन्छ। किन यो
होइन यस्तो छ, मलाई चाहिँ भनौँ न तपाईँले भनेकोमा अलिकति म डेभिएट कहाँनिर अथवा सहमत छैन भने कुनै एउटा समय थियो जुन बेला चाहिँ नि यहाँले भन्नुभएको कुरो ठिक थियो, केही भनौँ न अथवा बिग प्लेयर्सहरू भनेर उनीहरूले चाहिँ मार्केटमा कर्नरिङ गर्न सक्ने अथवा चाहिँ नि मार्केटको साइज सानो थियो होइन, जस्तै होइन त्यही त त्यो अवस्था थियो।
हजुर 52 सालमा त्यो त खुलेआम गरे नि।
अहिले तपाईँले हेर्नुभयो भने चाहिँ भनौँ न जुन ट्रेडको भल्युम छ, ट्रेडको नम्बर अफ ट्रेड छ होइन, र त्यसपछि गएर जुन डेली भनौँ न ट्रेड भइरहेको छ त्यो हेर्दाखेरि चाहिँ कोही एउटा अथवा एक दुईजनाले अथवा 50जनाले यो मार्केटलाई चाहिँ म भनौँ न थेगेर म थेग्छु भन्ने चाहिँ अब त्यो हामी that's history भनेर भन्छौँ, that's past. त्यसैले अहिले चाहिँ त्यो छैन हो। हाम्रो बजारमा भनौँ न अब जस्तै हिजोको अवस्था भनेको यो चाहिँ मैले अघि पनि सुरुमै भनेँ नि, हाम्रोमा चाहिँ नि यो संस्थागत लगानीकर्ता नभए रिटेल कि जस्तै हामीले भनौँ न, जस्तै तपाईँले अघि इक्जाम्पल लिनुभयो इन्डिया अथवा न्युयोर्कको स्टक मार्केट भने त्यहाँ हामी के भन्छ भने त्यहाँ चाहिँ नि रिटेल इन्भेस्टर्स भन्दा पनि अरू एभेन्युजहरू रिटेल पनि हुन्छ नहुने होइन, तर पनि भनौँ त्यहाँ हामीले हेऱ्यो भने चाहिँ नि जुन आइपिओजहरूदेखि लिएर सबै चाहिँ कहाँबाट फ्लो गर्छ भन्दा इन्स्टिट्युसनल इन्भेस्टर्सहरूबाट फ्लो गर्छ, प्राइसिङ पनि बुक बिल्डिङबाट जान्छ, त्यो मेकानिजम हो। हामी कहाँ चाहिँ त्यो नहुनासाथै ससाना लगानीकर्ता छन् होइन, अहिले त कसैले कतिले त अब भनौँ न तरलताको अवस्था एउटा सिचुएसनमा छ, लगानी गर्ने कहीँ एभेन्यू छैन, ब्याङ्कहरूले सस्तोमा लोन दिन्छ भनेपछि सबै लोन दिएर कि त्यसैले हामी कहाँ चाहिँ त्यो रिस्क अलिकति एनालाइसिस नगर्ने अनि अलिकति चाहिँ हर्ड्स मेन्टालिटीमा चाहिँ जाने होइन। त्यसले गर्दा त्यसको करेक्सन भनेको के हो त भन्दाखेरि मुख्य पाटो भनेको एजुकेट गर्ने हो होइन, भनेको बजार रिस्क फ्री छैन।
एजुकेट गर्ने कि ब्याङ्क लोन जुन इजी एक्सेस आइरहेको छ, हुन त मोनिटरी पोलिसीले मार्जिन लेन्डिङमा कर्भ गर्यो, के यो मार्जिन लेन्डिङबाटै मात्र पैसा आइरहेछ त?
अहिले सुन्नु न,
There are so many other options, easy access to loan, easy access to finance, जुन वाइट कलर मान्छेहरूसँग छ, जो अर्बन एरियामा बसेका छन्, स्पेसली काठमाडौँ स्पेसिफिक छन्, उनीहरूले माल प्र्याक्टिस गरिरहेछन् भन्ने कुरोलाई मैले इन्डिकेट गर्न खोजेँ।
होइन यस्तो हो भनेको भनौँ न ब्याङ्कबाट लोन लिने भनेको सबै ब्याङ्कबाट लोनैबाट त आएको छैन, there are others पनि होइन, अरू पनि छैन। जस्तै अहिले हाम्रो रेमिटेन्सहरू जुन आइरहेको छ होइन, भन्नाले बोर्डले भनौँ न यो विगत केही वर्षदेखि चाहिँ हामीले यो लगानीकर्ता प्रशिक्षणलाई चाहिँ निकै फोकस गरेर भनौँ न हामी करिब करिब 65 जिल्लामा पुगेका छौँ यो 2 वर्षको अवधिमा, र त्यहाँ पनि हाम्रो होल भनेको लगानी गर्ने एभेन्युज यो हो र यो हेर्नुपर्छ भनेर जस्तै अहिले तपाईँले सुरुमा पनि भन्नुभयो गृहिणीहरू आएको छन्, त्यो गृहिणीहरू किन आउनुभयो त भन्दाखेरि ब्याङ्कबाट लोन लिएर आएको त छैन, उहाँहरूको चाहिँ केही न केही भनौँ बाहिरबाट आएको छ, त्यसलाई चाहिँ उहाँहरूले एउटा युटिलाइज गर्न थाल्नु भएको छ होइन।
हजुर छैन।
भनेको यो भनौँ न सेयर मार्केट पनि एउटा इन्भेस्टमेन्टको एभेन्युज हो भन्ने त्यो मेसेज चाहिँ हामीले दिइरहेको छौँ कि त्यसैले त्यो पाटोबाट पनि आएको छ। तर यहाँले भन्नुभएको जस्तो भनौँ न यसैमा भनौँ न हामी स्टिक गर्ने होइन कि यसलाई चाहिँ नि अझै अर्को लेभलमा लानुपर्ने हुन्छ। भनेको रिस्क फ्याक्टर्सहरू के के हो त बजारमा चाहिँ भनौँ न, जस्तै अहिले हाम्रो भनौँ न रिटेल इन्भेस्टर्स हुँदाखेरि चाहिँ हल्लाको बजार हो, स्पेकुलेटिभ, हाम्रो बजार स्पेकुलेटिभ मार्केट भयो। त्यसैले स्पेकुलेटर्सहरूले चाहिँ स्पेकुलेटर्सहरू पनि चाहिन्छ बजारमा, स्पेकुलेटर्सहरू भएन भने बजार बजारको रूपमा हुँदैन, त्यसले गर्दा स्पेकुलेसन आउँछ। तर एज अ इन्डिभिजुअल इन्भेस्टर अथवा नोभाइस इन्भेस्टर छ भने हामीले चाहिँ त्यो स्पेकुलेटर्स एज अ मात्र होइन कि लङ टर्मलाई पनि सोच्नुपर्छ र कसरी हल्ला आउँछ भन्ने कुराहरू पनि हेर्नुपर्छ। र अर्को हाम्रो रिफर्म भनेको हामीले हेर्नुपर्ने भनेको के भन्दाखेरि अघि संस्थागत लगानीकर्ता एउटा पाटो हो भने यो म्युचुअल फन्ड्सहरूलाई चाहिँ लिएर आउनुपर्छ होइन। जस्तै अहिले भनौँ न तपाईँको अन्तर्राष्ट्रिय बजारमा चाहिँ कुनै पनि कन्ट्रीको पहिला पहिला मार्केटको साइज के छ भन्दाखेरि what is your market capitalization भनेर सोध्थ्यो, मार्केट क्यापिटलाइजेसन हेरिन्थ्यो। अझै मार्केट क्यापिटलाइजेसन हेरिँदैन। अहिले चाहिँ के भन्छ भने what is the assets under management भनेर अहिले चाहिँ के गर्छ म्युचुअल फन्ड्सहरू पोर्टफोलियो, यी कुराहरू हाम्रोमा छैन होइन।
हजुर
त्यसले गर्दाखेरि अबको हाम्रो च्यालेन्ज जस्तै यो मार्केटमा यस्तो अवस्था आउन नदिन र भनौँ न मार्केटलाई चाहिँ स्टेबलाइज गर्न र मार्केटलाई चाहिँ एउटा स्मुथ ग्रोथमा लानको लागि चाहिँ नि यो भनौँ न यो हाम्रो जुन इक्विटी सेयर्स मात्र कारोबार हुन्छ त्यसलाई डाइभर्सिफाई गरेर डेप्टमा भनौँ न डेप्ट मार्केटहरू लिएर आउनु पऱ्यो होइन। त्यसपछि गएर अरू सेक्टरहरूलाई लिएर आउनु पऱ्यो, त्यसपछि गएर यो पोर्टफोलियो म्यानेज र यो म्युचुअल फन्ड्सहरूलाई लिएर आउनु पऱ्यो र त्यो थ्रु भयो भने चाहिँ नि यो अहिलेको जस्तो अवस्था चाहिँ नि फेरि चाहिँ दोहोरिँदैन।
अवश्य इन्भेस्टमेन्ट एभेन्युजहरू खै त? साँच्चीकै इन्भेस्टमेन्ट एभेन्युज त्यो मिसिङ छ।
हजुर,
रियल सेक्टरै छैन नेपालको स्टक एक्सचेन्जमा, जसको कल्पना क्यापिटल मार्केटको कल्पना रियल सेक्टरको क्यापिटल क्रन्च फुलफिल गर्नलाई गरिएको थियो। नेपालको क्यापिटल मार्केटमा यही क्यापिटल मार्केटका मनी मार्केट र फाइनेन्स मार्केटका विङ्सहरू मात्रै खेलिरहेछन् नि।
हो, ट्रु, एकदम हो।
त्यसै हामीले पढाइ इकोनोमिक्स त त्यही थियो नि होइन, हामीले पढेको फाइनेन्स त त्यही थियो, त्यही बताउँछ यही हुन्छ। भने इन्भेस्टमेन्ट अपर्च्युनिटिज कहाँ कहाँ बाइन्डिङ भइरहेछ, यहाँ कहाँनिरबाट त्यो ब्लकेटहरू क्रिएट गरिरहेछ,
यस्तो छ, अब जुन खालका रियल सेक्टरका कम्पनीहरू लिएर आउनुपर्ने हो त्यसमा पोलिसी लेभलमा चाहिँ अब अर्थ मन्त्रालय, अब त्यसै गरी धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रार कता कताबाट कुन कुन पोलिसी लेभलबाट कसरी काम गर्नुपर्ने हो त्यसमा तदारुकताका साथ धितोपत्र बोर्डले काम गर्नुपर्छ। र जुन रियल सेक्टरका कम्पनीहरू हामी देख्छौँ आजको दिनमा पनि कतिले त काम गरिराखेकै छन् नि त, अनि तिनीहरूलाई कसरी गुड गभर्नेन्समा लिएर आएर चाहिँ पब्लिकको पनि त्यसमा कुनै न कुनै तरिकाले सहभागिता हुने भन्ने खालको अवस्था लिएर आउन सक्नुपर्छ र त्यसलाई चाहिँ छिटोभन्दा छिटो गर्न सक्नुपर्छ धितोपत्र बोर्डले।
त्यसको लागि गरिनुपर्छ के? रियल सेक्टरले राम्रो म्यासिभ प्रफिट बनाइरहेको छ। Noodle segment highly profit making segment होइन, नेपालको cement highly profit making segment होइन।
हजुर, देख्छौँ हामी, हो देख्छौँ।
यिनीहरूले क्यापिटल मार्केटबाट क्यापिटल यिनीहरूलाई नचाहिने हो कि यिनीहरूको ब्याङ्किङ सेक्टरबाटै सजिलै यदि इजी एक्सेस टु क्यापिटल धेरै भए हो भने त्यहाँ एडजस्टमेन्ट गर्नुपर्ने हो, या बुक बिल्डिङ अन्तर्गत यिनीहरू आफ्नो चाहिँदो require capital at per their rate as per their balance sheet त्यो चाहिँ एक्सेस नभएर बसिरहेको हो कि?
यस्तो छ, अब यसमा चाहिँ अब पोलिसी लेभलमै यतिभन्दा माथिको क्यापिटल साइजका जति पनि प्रालीमा आउने कम्पनीहरू छन् उनीहरू चाहिँ कम्पलसरी होइन पब्लिकमा जाने गरी आउनुपर्छ भन्ने खालको एउटा नीतिगत चाहिँ हामीले नीति बनायौँ भनेदेखि उनीहरू अवश्य पनि त्यसरी आउनुपर्छ। र त्यसरी आउनु पर्दाखेरि चाहिँ उनीहरूलाई कुन तरिकाले आउन सजिलो हुन्छ, कुन तरिकाले उनीहरू आउन तयार हुन्छन्, त्यो तरिकाको चाहिँ बाटो धितोपत्र बोर्ड र सम्बन्धित निकायले बनाइदिनुपर्छ।
अब म तपाईँतिर आउँछु। सामान्य नागरिकलाई नेपाल स्टक एक्सचेन्ज यो नेपालको सेकेन्डरी मार्केटको इन्भेस्टमेन्ट एउटा इन्ट्रेस्टिङ टुल्स भएको छ, पैसा कमाइन्छ भन्ने बुझिएको छ कि यहाँ लगानी गऱ्यो भने दिनको 2, 4, 6, 8, 10, 12 हुँदै जान्छ, त्यसमा क्र्यास पनि हुन्छ, 2, 4, 6, 8, 10 0 हुन्छ।
यो चाहिँ कस्तो छ भनेदेखि
यहाँ कहाँ कहाँ करेक्सन बाँकी छ?
अब जस्तै यहीँनिर पनि अहिले के भएको छ भनेदेखि मैले 2008मा हेर्दा पनि एउटा राइट फोबिया थियो, राइट सेयर आउने, बजार उछलिने, त्यस पछाडि राइट त पचिहाल्छ, अब प्राइस त यसै पनि कमाइ भइहाल्यो, यसले यति राइट दिँदैछ, यसले 1:2, 1:3, 1:4।
हजुर
अब त्यो क्यापिटल इन्क्रिमेन्ट हुने बित्तिकै उसले बिजनेस साइज बढाउने तुरन्त हुन सक्दैन, त्यो पोसिबिलिटिज त छैन।
हजुर
कुरा के रह्यो भनेदेखि अब यो मुभमेन्टले गर्दाखेरि 2008मा डेभलपमेन्ट ब्याङ्कहरूको प्राइस यस्तै थियो कि हजुरको 22, 2300, 2400, 2500 त अहिलेको यो माइक्रो फाइनेन्सहरूको रेट जतिकै थियो, जुन कुरा टिक्न सकेन। पछि हामीले 60, 65मा त धेरैवटा बजारमा प्राइस पनि देख्यौँ होइन। उहाँहरू अहिलेसम्म त्यो डेभलपमेन्ट ब्याङ्कमा फर्किन सक्नु भएको छैन कि अहिले उहाँहरू हिँडनै हुनुहुन्छ, किनभने धेरै मान्छे, मैले मेरो एक्सपिरियन्समा गोर्खा डेभलपमेन्ट ब्याङ्कको सेयर किनेको थिएँ, अब डुबिँदैन भन्ने त अब अहिले त्यो कारोबारै हुन्न होइन।
त्यही त। हजुर
तपाईँको के छ भनेदेखि अब अहिले पहुँचको लेभलमा यो इन्ट्रेस्ट हो, तपाईँले अघि भन्नुभयो नि व्हाइट कलर अर्बन पिपलको लागि मात्र पहुँच। अब यो 50वटा ब्रोकर छ हेर्नुहोस्, त्यसबाट पनि दुई चारवटा चाहिँ सबैलाई एक एकवटा चाहिँ बाहिर बाहिर त्यो पनि अर्बन एरियामा मात्र खोल्नलाई दिएछ।
हजुर
अब यो ब्याङ्किङ एन्ड इन्स्टिट्युसनलाई पनि ब्रोकर जुन दिने कुरा छ नि, यो चाहिँ चाँडो पुगेदेखि त डोल्पामा ब्याङ्कले कमाइरहेछ कि छैन उसलाई मतलब छैन, उसले शाखा खोलेछ भनेको उसले service oriented for the rural people. यो पहुँच जबसम्म पुग्दैन तब यो जुन चाहिँ डिमान्ड एन्ड सप्लाई छ नि त्यो पनि उसलाई पनि यहाँको सेयर किन्न मन हुन्थ्यो होला, तर त्यो पहुँचमा आएन होइन। जबसम्म यो सबै ठाउँमा पहुँचमा नि पुग्दैन तबसम्म यसको रियल भ्यालु इन्भेस्टमेन्ट सबैमा पहुँच।
अवश्य त्यसमा आउनेछु सर। यो सिडिएस सिस्टम फुल कम्प्लायर भएको छैन, चर्चा गरेको त 20 वर्ष भयो होला हामीले।
हजुर, हो,
Pakistan model, Sri Lanka model, India model, भिजिटै visit, आजसम्म त्यो भएको छैन। हिजो डाङडुङ 88 अङ्कले घट्यो, आज हामी चर्चा गरिरहेछौँ, पत्र पत्रिकामा व्यापक चर्चा छ।
आइरहेछ।
सेटलमेन्ट हाम्रो T3 भनेर भनिरहेछौँ, T7 भन्दा लामो छ।
हजुर,
यसको इम्प्याक्टै नदेखिने हुन्छ के।
हजुर
जुन देखिनुपर्ने, जुन ठाउँमा देखिनुपर्ने त्यो एडजस्ट गर्न सक्ने यो 150 मान्छे छ नि, तिनीहरूलाई कहीँ पनि इम्प्याक्ट पर्दैन। There is a loophole.
हो
एक त तपाईँ भन्दै हुनुहुन्छ कि मार्केट क्यापभन्दा बजारमा इफेक्टिभ जुन स्टक हो त्यो फरक छ, त्यसपछि यसको सेटलमेन्टमा एउटा सिन्डिकेट छ, फेरि त्यो सिन्डिकेटले आफूलाई यसको इम्प्याक्टमा पार्दैन।
छ हो
त्यसले साधारण हाम्रो अहिले टेलिभिजन हेर्नु भएको गृहिणी महिलाहरू, साधारण लगानीकर्ता, सामान्य नेपालीहरूलाई चाहिँ इम्प्याक्ट पारिदिन्छ। They'll be cheated है।
हजुर
यो सम्भावना देख्नुहुन्छ कि हुन्न?
होइन, बिल्कुल अहिले पनि त्यो भइरहेकै छ र त्यसमा विभिन्न खालका भनौँ न अब मुस्किल अथवा कठिनाइहरू चाहिँ सामान्य एउटा जुन तरिकाले तपाईँले भन्नुभयो गृहिणी लगानीकर्ताहरूदेखि लिएर एउटा दूर दराजका लगानीकर्ताहरूले आजको दिन पनि भोग्नु परिरहेको छ, जसको पहुँच अब डिरेक्टली इन्डाइरेक्टली एउटा ब्रोकरसँग प्रत्यक्ष रूपमा हुन सक्दैन, त्यस्ता आउनुपर्ने बाध्यता छ।
उनीहरू ग्रुप मिलेर आउँछन्, ह्याबोकमा आइरहेछन्, ए सेयर किन्यो भने पैसा बढ्छ, पैसा पाइन्छ भनेर आइरहेछ।
हजुर भन्ने हल्ले हल्लाको भरमा पछि लागेर पनि आउने त्यस्ता खालकाहरूलाई चाहिँ असर परिरहेकै अवस्था छ। र त्यसलाई चाहिँ भनौँ न अब विश्वव्यापी रूपमा हेर्दाखेरि आजको दिनसम्म नेप्सेले अथवा धितोपत्र बोर्डले चाहिँ यतिसम्म गर्नुपर्छ, त्यो इन्ट्राडे ट्रेडमा ल्याएर आज दिनभरि भएको सेटलमेन्टलाई भोलिसम्ममा सेटल गर्न सक्नुपर्ने अवस्था सायद गर्न सक्नुपर्ने हो। किन भन्दाखेरि हामी देख्छौँ डेरिभेटिभमा विदिन 30 मिनट पनि सेटलमेन्ट भइरहेको अवस्था छ आज पनि नेपालमा, होइन?
हो
त्यो हुँदाखेरि अब यता धितोपत्र बोर्डपट्टि चाहिँ त्यो हुन नसक्नु अथवा नेपाली स्टक ट्रेडिङमा चाहिँ त्यो हुन नसक्नु, अब एउटा एज अ यो T+1 पनि हुन नसक्नु, आजको दिनसम्म हामी गर्न सक्छौँ भन्ने कन्फिडेन्स छैन, होइन?
छैन।
त्यो चाहिन्छ भने हामी भनौँ अब इन्डिभिजुअली म आफै पनि कुनै तरिकाले सहयोग गर्न सक्छु, होइन? त्यो T+1 गर्न सकिन्छ एटलिस्ट आजको दिन पनि, तर त्यो हामीले अगाडि बढ्न सक्ने एउटा आत्मबल लिएर अगाडि बढ्न सक्नु पऱ्यो र त्यसको लागि कदम अगाडि बढाउनु।
अटोमेसनको लागि, यो पेमेन्टको लागि हामीले एडिबीबाट फन्डिङ लिएर यत्रो गऱ्यौँ, त्यसको ऋण परिसक्यो, त्यो कसले तिर्ने?
हजुर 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 हो, त्यही त। त्यो
मार्केटलाई क्रासै गराएर राखिरहने, त्यो पनि होला नि त होइन? त्यो तिर्नुपर्ने होला, त्यो लायबिलिटी त हाम्रोमा आउँछ। एडिबी जस्तो संस्था ऊ पनि ब्ल्याक लिस्टमा पर्ला भन्ने पिर।
अब ट्रेडिङ सफ्टवेयर हेर्नुहोस्, हामीसँग लगभग 2008बाट 2011सम्म 3 वर्षको कन्ट्र्याक्टमा लिएको सफ्टवेयर 11बाट एक्सपायर भइसक्यो, होइन?
हजुर
कुनै एउटा एबिसी कम्पनीलाई चाहिँ त्यो कम्पनी जुन विदेशी कम्पनी हो उसले चाहिँ अब के भन्छ इयरली तपाईँको एनुअल मेन्टेनेन्स चाहिँ जिम्मा लगाएर, होइन, आजसम्म त्यो सफ्टवेयर चलाएर बसिरहेको छौँ र 4 वर्ष भइसक्यो, लगभग 5 वर्ष लागिसक्यो। त्यो सफ्टवेयरमा कुनै पनि चेन्जेस अथवा नयाँ सिस्टम लिएर आउनुपर्छ र अनलाइन ट्रेडिङ तर्फ चाहिँ बजारलाई लिएर जानुपर्छ भन्ने खालको अब ठोस कदमहरू आजसम्म देखेको छैन। अब त्यसमा कमी कमजोर धितोपत्र बोर्डको हो या नेप्सेको आफै हो, होइन? त्यसलाई चाहिँ पहिल्याउनुपर्छ र त्यो पहिल्याएर अब धितोपत्र बोर्डले सक्दो चाँडो अनलाइन ट्रेडिङ मेकानिजम लिएर आएर T+1मा सेटलमेन्ट गर्न सक्यो भने सक्नुपर्छ।
निरज सर, आजको कार्यक्रममा यहाँलाई, आज यो कार्यक्रम चलाउनुभन्दा पहिला कमसेकम यहाँहरूलाई धितोपत्र बोर्डमा हजारवटा आलोचनाका टेलिफोनहरू आइसकेका होलान्, लाखौँवटा कम्प्लेनहरू आइसकेका होलान्। तर पनि हामी यो प्लेटफर्मबाट के भन्दैछौँ भने तपाईँहरू मार्केटलाई करेक्ट चाहिँ गर्नुहोस्, फेक सेटिस्फ्याक्सनमा नबसौँ, धेरै ठुलो नोक्सान हुन सक्दछ। 88 अङ्कको घटबडलाई लेसनको रूपमा लिनुहोस्, गर्नुपर्ने चिज धेरै छन्, धेरै माल प्र्याक्टिसहरू भइरहेछन् जसले गर्दा आम सर्वसाधारणहरू जो अन्तमा सर्वसाधारण 52 सालमा पनि त्यही भएको छ, मेजर प्लेयर्स कोही पनि लसमा छैन।
धेरै छन्।
त्यति बेलाको तपाईँहरूले यदि इन्भेस्टिगेसन गर्ने हो भने लाइसेन्स प्लेयरहरू कोही पनि लसमा थिएन है 52 सालमा, पछाडि सरे जानेको हुन्छन्। नर्मल मान्छेहरू त्यो पनि लेयर टु लेयर तल पर्दै जाने हो र सामान्य मान्छे सबभन्दा बढी चोटमा पर्दछ। यो करेक्सन गर्ने काम तपाईँहरूकै हो र यसमा यसरी पछाडि पछाडि सर्नुभयो भने चाहिँ हुँदैन। तपाईँहरूले लिएको स्टेप जस्टिफाई थिएन, या त तपाईँहरूले गलत गर्नुभयो होइन भने अब प्लान के त, प्लान टू के त तपाईँहरूलाई कि ब्ल्याक मनी जान दिने हो?
होइन, प्लान टू भन्दाखेरि होइन होइन होइन, ए प्लान टू भन्नाले चाहिँ के भने मैले अघि सुरुमा पनि भनेँ होइन, वास्तवमा भनेको बजारलाई चाहिँ भनौँ न it has to run in markets fundamental कि होइन।
हजुर,
त्यसले गर्दा रेगुलेटरले अथवा इन्टरभिन गर्ने भन्ने होइन होइन। तपाईँ आफैले पनि अघि सुरुमा भन्नुभयो कि बजारमा चाहिँ नि अनुगमन, नियमन, सुपरिवेक्षण गर्ने हो र कसैले चाहिँ नि फल प्ले म्याल प्र्याक्टिसेसहरू गरेको छ भने त्यसलाई चाहिँ तुरुन्त कारवाही गर्ने चाहिँ नि त्यो पार्ट चाहिँ नि रेगुलेटरको हो भनेर एकदम हामी त्यसमा एकदम सहमत छौँ र त्यही अनुसार हामी चाहिँ गर्ने कोसिस गरिरहेको छौँ होइन। र अब अबको प्लान भनेको मैले अघि नै भनेँ नि, जस्तै भनौँ न यो संस्थागत लगानीकर्ताहरूलाई लिएर आउने एउटा पार्टहरू भयो, त्यस्तै गरेर हामीले चाहिँ रियल सेक्टर कम्पनीहरूलाई नल्याइकन भएको छैन र यही परिप्रेक्ष्यमा चाहिँ हाम्रो यो एउटा नियमावली छ, दर्ता तथा निष्कासन नियमावली। जस्तै अहिले भनौँ न हामीले प्राइभेट सेक्टरसँग धेरैपल्ट छलफलहरू गऱ्यौँ। छलफलहरू गर्दाखेरि चाहिँ के आयो भने जस्तै भनौँ प्रफिट मेकिङ अथवा गुड कम्पनीजहरू रियल सेक्टर किन नआएको भन्दा तपाईँहरूको व्यवस्थै एकदम भनौँ न प्रिमियममा जान नपाइने रे, प्रिमियममा पनि नेटवर्कसम्म मात्र जान पाइने रे भन्ने यी यावत कुराहरू आइसकेपछि हामीले चाहिँ नि हामी त फेसिलिटेटर हो नि त्यो भएको हिसाबले हामीले चाहिँ हाम्रो नियमावलीमा चाहिँ संशोधन गरेर अब चाहिँ त्यसलाई मार्केट फ्रेन्डली बनाउनु पर्यो भनेर त्यो अनुसारको व्यवस्था चाहिँ प्रपोज गरेर हामीले मन्त्रालयमा अनुमति भनौँ स्वीकृतिको लागि पठाएको छौँ होइन। त्यो एउटा पाटो हो। त्यस्तै गरेर उहाँले भन्नुभएको जस्तो हामीले पनि अर्थ मन्त्रालयमा विभिन्न एस्पेक्टमा छलफल गऱ्यौँ भन्नाले जस्तै भनौँ एनसेल जस्तो कम्पनी किन आएन त होइन भनेपछि होइन, त्यसले गर्दाखेरि त्यस्तो कम्पनीहरूलाई ल्याउन एक त हाम्रो नियमको व्यवस्था अनुसार हामी व्यवस्थाहरू गऱ्यौँ जुन धितोपत्र बोर्ड आफैले गर्न सक्छ र ती व्यवस्थाहरू गर्दा गर्दा जस्तै यसपालि पनि हेर्नु तपाईँले सरकारले चाहिँ त्यो पनि बोर्डकै इनिसिएटिभमा हो।
वातावरण नै छैन।
हामीले चाहिँ के भन्यो भने अरू सेक्टरका कम्पनीलाई आउन ट्याक्सको केही बेनिफिट त दिनु पऱ्यो होइन भने किन आउने भनेपछि सरकारले चाहिँ त्यसमा केही भनौँ न केही व्यवस्थाहरू गरिदिएको छ होइन।
सर निरज सर, यो मार्केटमा जुन किसिमको मेनिपुलेसन भइरहेको छ र जुन किसिमको म्याल प्र्याक्टिस भइरहेको छ, कमसे कम एलर्ट र जाने बुझेको एटलिस्ट एफडिआई र एनआरएन मनी आउँदैन।
होइन त्यसमा
एनआरएन र एफडिआईले अदर स्टक एक्सचेन्जहरूमा काम गर्छन्, त्यो सिकेको छन्, त्यो तरिका बुझेको छन्। यहाँ हामी 20 वर्षदेखि भाषणमा सुन्दैछौँ, आएको छैन त एनआरएनको पैसा आउँछ या फलाना आउँछ भनेर भन्ने।
होइन त्यो नआउनु कारण पनि के हो भन्दाखेरि भनौँ न हाम्रो स्टक मार्केटको होइन डुब्ने होइन, मेरो विचारमा भनौँ न एनआरएन आउँछन् होइन, तर के भने होइन एनआरएनलाई आउनको लागि त उनीहरूलाई भनौँ न जस्तै हाम्रो सिडिएस छैन, ट्रस्ट एक्ट छैन भनेको हाम्रो बजारलाई हामीले हेर्नु त खालि मार्केट भनेको त ट्रेडिङ मात्र त होइन नि, त्यसको अरू खुट्टाहरू पनि हुनु पऱ्यो नि, ती खुट्टा त भर्खर नै आए होइन भनेपछि अब हामी एनआरएनलाई अट्र्याक्सन गर्न सक्छौँ कि अब आउँछन् उनीहरू होइन।
नेपालमा आएर डुब्न कोही आउँदैन, कसरी आउँछन् ल भन्नु? हजुर छैन। हजुर फरेक्स र रिप्याट्रिएसन अर्को ठुलो एजेन्डा रहनेछ।
होइन यी कुरा होइन होइन मेरो विचारमा चाहिँ यो पनि त्यति ठुलो इस्यु हुँदैन होला, किन हामीले स्टेप बाई स्टेप जानुपर्छ। अहिले हामीले एफडिआई भनेर फरेनलाई चाहिँ बोलाउने होइन, पहिला चाहिँ हाम्रै भनौँ न हाम्रै फ्रटर्निटीलाई बोलाउन एनआरएनहरू, उहाँहरूलाई ल्याउँदा त्यति अप्ठ्यारो छैन।
छैन।
र त्यसमा पनि भनौँ न अहिले मेरो विचारमा जस्तै गभर्मेन्टको विभिन्न भनौँ न यो वार्षिक बजेटबाट आउने कार्यक्रमहरूमा पनि त्यो त आएको छ नि, हामी एनआरएन इभन एफडिआईको कुरो थियो, एफडिआईको त हामीले के भन्यो भने अहिले एफडिआई आउँदै आउँदैन, किनभने भनौँ न त्यो जुन लेभलको हाम्रो मार्केटमा चाहिँ जुन इन्फ्रास्ट्रक्चर्सहरू छैन त्यो सबले अब त त्यो इन्फ्रास्ट्रक्चर्सहरू पुरा भए हो, त्यसलाई चाहिँ फुल्ली अपरेसनलाइज हुन भन्ने यो त भनौँ न हामी एउटा टेक्नोलोजीबाट अर्कोमा जाँदाखेरि भनौँ न हामीलाई टाइम लाग्छ, डेफिनेटली हो। एउटा समयमा त त्यो त सधैँ त हुँदैन नि, जस्तै पहिला नेप्सेको अटोमेसन गर्दाखेरि पनि कतिले विरोधै गरेको थियो, यो त के गर्न लाग्यो खत्तम पार्ने भयो भने, त्यस्तै सिडिएसको पनि अहिलेसम्म पनि कतिपय लगानीकर्ताहरूले डिमान्डको त्यही आएको छ, तर त्यो डिमान्डबाट भन् जुन पहिला T+3 को कुरा उठाउनु भयो त्यो चाहिँ T+6 मन्थै जस्तो पनि थियो, अहिले त त्यो त T+3मा अथवा T+4मा भइसकेको छ होइन।
डिम्याटको पनि हजुर
त्यसको बेनिफिट चाहिँ नि बाहिरको जुन जुन डिपिजहरू काठमाडौँ बाहिर गएको छ त्यहाँबाट पनि त्यो हुन थालिसकेको छ कि।
हजुर
त्यसैले मेरो विचारमा चाहिँ अब हामी चाहिँ त्यो लिएर आउन सक्ने अवस्थामा आएछौँ हो, केही नीतिगत अथवा केही कानुनी सुधारहरू डेफिनेटली गर्नुपर्छ र त्यसमा चाहिँ हामी सबै लाग्ने हो भने यसलाई चाहिँ हामीले भन्न अट्र्याक्टिभ र मार्केट भनेको कस्तो भन्दाखेरि होइन एकदम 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 होइन।
त्यो बनाउनै पर्ने स्थिति हुन्छ, यहाँहरूले गर्नै पर्ने हुन्छ। मार्केटलाई करेक्सन गर्ने भनेको मार्केटमा इन्भेस्टमेन्ट बढाउने हो, एभेन्युज खोल्ने हो। सर सन्तोष सर, यदि यहाँ डिफिकल्टिजको कुरो गऱ्यौँ होइन, अब एउटा अचम्मको हेरौँ न फेरि अर्को एउटा ट्रेन्ड के, यो ट्रेन्डको कुनै साइन्स हुँदैन, त्यो साइन्स ब्याकग्राउन्ड गर्दैन। हाइड्रो पावर नेपालको क्यापिटल मार्केटमा सक्सेसफुल भइरहेछ, ब्याङ्किङमा असफल भइरहेछ।
हजुर
वर्ल्ड ब्याङ्कले नेपालको हाइड्रो पावरमा पैसा लगाउन चारचोटि सोध्छ, उसको फाइलहरू पेन्डिङ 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 यति छ। वर्ल्ड ब्याङ्कको संसारको सबभन्दा बढी फाइनेन्स त उसले जाले होला नि।
हजुर हजुर
गभर्मेन्ट अफ नेपाल सबभन्दा स्लो छ।
हजुर।
पार्टनरिङ कन्ट्री इन्डियाले जहाँ जहाँ इन्भेस्टमेन्ट गर्छु भनेको छ, नगरिकन बसेको छ, वेट एन्ड वाच। नेपाली जनताले डङ्की डङ्क पैसा हाल्न थालेका छन्। हाम्रो त्यो यो सेन्टिमेन्टल पनि जोडिएर हो कि यहाँबाट डेन्जर जोन कति देख्दै हुनुहुन्छ, त्यहाँ कोल्याप्स हो भने कुन तरिकाको हुनसक्छ?
अब यस्तो हो, तपाईँको हाइड्रोको रिटर्न भने जहिले पनि फिक्स्ड हुन्छ हेर्नुहोस् होइन, किनभने एनइएसँग जुन पिपिए रेट छ त्यो चेन्ज हुनेवाला छैन।
हजुर हजुर छैन,
इयरली ग्रोथ पनि त्यसको सायद 3% कि त्यस्तैमा छ होइन।
त्यही छ।
अब यसलाई चाहिँ आकाशीय र अब कुनै भ्यालुभन्दा बढी चाहिँ
त्यो जुन यिनीहरूको हदै घट्यो भने 10 या 15 वर्षमा ब्याङ्क इन्सुरेन्स जुन इन्ट्रेस्ट छ त्यो एउटा घट्नेछ र त्यति होइन त,
त्यति हो। र फेरि यो त अब अहिलेसम्म गभर्मेन्टको चेन्ज पनि भएको छैन, 35 इयर्समा हस्तान्तरण गरिदिनु पर्ने, त्यो पनि एउटा पार्टमा अहिलेसम्म अलिकति क्लियर छैन।
त्यो पनि भयो। हजुर तर यहाँ आइरहेछ त।
र अर्को कुरा के छ भनेदेखि यो प्रमोटर इक्विटी चाहिँ कहाँबाट हाइड्रोमा बढी एट्र्याक्सन हुनुको कारण चाहिँ अब पहिला हाल्दाखेरि हजुरको जति पैसा भने त्यतिको पाउने, पछि चाहिँ आइपिओमा त्यति नपाउने।
हजुर
र अर्को प्लस पोइन्ट कहाँनिर छ भने हाइड्रोको स्टक चाहिँ 3 वर्ष लकिङ पिरियड बाहेक पब्लिक र प्रमोटर चाहिँ एउटै प्राइस हुने, यो एउटा रिजनले गर्दाखेरि।
हुने।
र मुख्यतः अब हामीले नै भनौँ न चिलिमे वाज the good script जहिले पनि थियो, 2700-2800 पुगेको थियो।
हजुर
अब त्यसले गरेर पनि अब धेरै चिजमा चाहिँ अब हाइड्रोमा इन्भेस्ट गर्दाखेरि। तर पनि यहाँनिर डेभलपर्सहरूले मोर देन 150-60 चाहिँ हजुरको पिपिए नै भइसकेको हाइड्रोहरू अन्डर कन्स्ट्रक्सनमा छ।
छन्।
हजुरको 2062मा एउटा, अब मेरो पनि त्यो त्यतिखेरको कम ज्ञान, कुनै मेलुङ खोला भन्नेमा हजुरको 3 मेगावाट कि कतिमा 1 लाख रुपियाँ लगाएको, आजसम्म त्यसले लिस्टिङ गराउन सकेको छैन।
हजुर,
अब एक्जिट पोइन्ट दिएन भने त त्यो पनि प्रब्लमै छ। तर अब बुझेर राम्रो डेभलपर्स छ भने अहिले पनि हाइड्रो सेक्टरमा त्यति प्रब्लम छैन।
बुझेर भन्ने शब्द बडा यो सुझबुझका साथ गर्नुहोला, बुझेर गर्नुहोला, याद पुऱ्याएर गर्नुहोला। फाइनेन्समा यो बुझिँदैन कि डेबिट बुझिन्छ कि क्रेडिट बुझिन्छ। सर तपाईँहरू तिनैजनाले इन्डिकेटरमा कुरा गर्नु पऱ्यो। हाम्रो अडियन्सलाई पनि एडभाइजर हुनुहुन्छ तपाईँहरू, तपाईँ बोर्ड हो भन्ने अब इन्डिकेटर्समा कुरा गर्नुहोस् कि बुझेर लगानी गर्नुहोस् भने कि गएर हाम फाल्नुहोस् भने बुझ्नु सक्दैन सामान्य।
सक्दैन।
अब तपाईँहरूले त्यो डेभलप गर्नु पऱ्यो। सर केही भन्न चाहँदै हुनुहुन्छ
यस्तो हो, बुझ्नु भन्ने बित्तिकै सबभन्दा पहिला चाहिँ त्यो कम्पनी जहाँ पैसा लगाइँदैछ त्यसको फन्डामेन्टल के छ होइन, त्यसको ग्रोथको साइज कुन रूपमा अगाडि बढिरहेको छ र उसले प्रिभियसली कसरी कुन रूपमा डिभिडेन्ड अथवा बेनिफिट चाहिँ बाँड्दै आएको छ आफ्नो लगानीकर्तालाई, त्यो कुरा फन्डामेन्टली हेर्नु पऱ्यो।
के त?
र सँगसँगै बजारको चाहिँ एउटा त्यो मूल्यलाई भनौँ न, त्यो कम्पनीको मूल्यलाई चाहिँ अगाडि लिएर जाने टेक्निकल टुल्सहरू छन्, त्यो टुल्सले पनि के भनिरहेछ त होइन, बजार चाहिँ अब ओभर बाई भइसकेको छ कि ओभर सोल्ड भइसकेको छ कि।
म अथवा एउटा ठुलो जमातले एउटा ब्रोकरको एडभाइसमा अथवा अहिले इन्भेस्टमेन्ट कम्पनीहरू छन् त्यसको एडभाइसमा एउटा ठुलो जमातले कतै इन्भेस्ट गर्यो, त्यो इन्भेस्टमेन्ट कोल्याप्स भयो बाई the way भने त्यो त बुझ्ने भन्यो भने त्यही त हो नि होइन।
हजुर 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 हजुर
त्यो करेक्सन्सहरू अहिलेदेखि गर्नुपर्छ कि पर्दैन? एडभाइजरी रोल्सहरू यसको नर्म्सहरू बनाउनुपर्छ कि पर्दैन?
बिल्कुल। अब त्यसको लागि हजुर
किनभने अहिले कतै गएर उभियो भने कति छ 20,000 छ, ल म 80,000 ब्याङ्कबाट निकालिदिन्छु, कति छ 80 लाख जम्मा गर्न सक्नुहुन्छ, 4 करोड त ब्याङ्कबाट ड्यामै निकालिदिन्छु भनेर वादा दिनेहरू सबै छन् है बजारमा।
हजुर छन् हजुर हजुर
धेरै जसो टेलिभिजन प्रोग्रामहरूमा यो लोकल लेभलका इस्युजहरू कुरा गरिन्न। आज म चाहन्छु यहाँहरू तपाईँहरू लोकल लेभलमा काम गरिरहनु भएको हुनाले त्यो पनि उठोस् भनेर बोल्नै हुन्न।
हजुर
यहाँ तपाईँ ल्याउनुहोस् न 50,000 ल्याउनुहोस्, 4 लाख म ब्याङ्कबाट निकालिदिन्छु भन्नेहरू छन्, डुबाइदिने नै डुबाइदिने छन्।
हजुर।
के बुझ्ने सर अब यो चाहिँ कसरी बुझ्ने ल भन्नुहोस् त।
त्यही त सबभन्दा पहिला चाहिँ अब जस्तो त्यो एकदम बिल्कुल नयाँ खालको हो र नयाँ प्रोजेक्ट हो भने सबभन्दा पहिला त्यसमा लगानी गर्न अगाडि सरेका जुन भनौँ न प्रमोटर भनौँ अथवा संस्थापक भनौँ, उहाँहरूको चाहिँ अब प्रिभियस ट्र्याक रेकर्ड के छ, उहाँले कस्ता कस्ता खालको प्रोजेक्ट अगाडि गरिसक्नु भएको हो या गर्दै हुनुहुन्छ, अथवा कुनै कम्पनीमा काम गरेर आउनुभएको हो भने त्यो कम्पनीमा उहाँले कस्तो खालको विगत हासिल गर्नुभएको हो, त्यो खालका उहाँको इन्डिभिजुअल व्यक्तिगत विवरणहरू चाहिँ सकेसम्म हासिल गर्नु पऱ्यो र उहाँलाई चाहिँ अब कति अगाडि बढाउने अथवा नबढाउने अथवा हाल्ने नहाल्ने भन्ने कुरा आफ्नो त्यसमा सानो जजमेन्ट चाहिँ लगाउनुपर्छ। जस्तो बजारमा होइन हामी तरकारी किन्न गयो भने त तरकारीलाई चाहिँ पहिला छाँटकाँट गर्छौँ, कुन राम्रो कुन नराम्रो होइन, हजार थरी हेर्छौँ नि त तरकारी किन्दा। अब हामीले 50,000 लगाइरहेको छौँ भने त त्यति पनि नगर्ने त गर्नु पऱ्यो नि।
त्यही त, त्यो चाहिँ मान्छेको आफ्नो अवेरनेसको पनि कुरो हो।
हजुर
तर बुझ्दा बुझ्दै अब यो बुझ्ने चिजमा आउँछु। सत्यम इन्फोसिसलाई त के बुझ्नु पर्थ्यो र? इन्डियामा त्यत्रो ठुलो कोल्याप्स भयो नि त, को केही डर थियो र बुझ्नुपर्ने केही बाँकी थियो?
हजुर
तर अब त्यो पनि हुँदो रहेछ भनेपछि आधा त यो रिक्स हो, आधा बुझ्ने हो सर।
हजुर।
तर यो बुझ्ने जोनमा चाहिँ अब पछिल्लो चरणको एउटा दुईवटा उदाहरण, स्टक ब्रोकर कमिसन्स संसारकै सबभन्दा हाई, त्यसमा तपाईँहरूले करेक्सन गर्नु खोज्नुभयो, बल्ल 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 इम्प्लिमेन्टेसनमा गएको थियो, त्यत्रो काण्ड पऱ्यो। के यो अर्को यो बुझ्नै नसक्ने कसरी बुझ्ने?
होइन, बुझ्न नसक्ने भने उहाँले
पैसा मेरो तपाईँ फेसिलिटेट गरिदिनुहुन्छ तर तपाईँलाई हाई चार्ज चाहिन्छ भन्ने हिसाब कुरा यो होइन त।
होइन, यसमा चाहिँ कृष्णजीले भन्नुभएको जस्तो भनौँ न, अब दुईवटा पार्ट हो। अब सेकेन्डरी मार्केटको एउटा पार्ट हो भने प्राइमेरीमा चाहिँ उहाँले भन्नुभएको जस्तै जहिले पनि भनौँ न को प्रमोटर जस्तै हाइड्रोमा भनौँ न, उहाँले मैलुङको इक्जाम्पल दिनुभयो, मैले कति बुझेँ बुझिनँ भन्नुभयो, मोस्ट प्रोबब्ली उहाँले अब बुझिसक्नुभयो कि के बुझ्नुपर्ने रहेछ भन्ने कुरो। त्यसैले बुझ्ने भनेको नै जो प्रमोटर अथवा जसले चाहिँ भनौँ न तपाईँसँग पैसा माग्दैछ उसको ब्याकग्राउन्ड चेक चाहिँ गर्नैपर्छ। मेन आफू बस्ने नै त्यही हो कि भनेपछि उसले पहिला प्रोजेक्ट गरेको छ कि छैन, उसले गर्न सक्छ कि सक्दैन, उसको ब्याक फोर्स को छ, यी कुराहरू चाहिँ नबुझिकन चाहिँ अब मैले चिनेको घरमा ल यो मान्छे तगडा छ भनेर लगानी गर्नु हो भने चाहिँ भोलि फस्न सकिन्छ। त्यसैले त्यो पार्ट हो। अब ब्रोकर कमिसनको हकमा चाहिँ हो डेफिनेटली भनौँ न, यो चाहिँ नि अब एउटा कन्टेक्समा चाहिँ त्यो गरिएको थियो र त्यसलाई चाहिँ रिभाइज गरियो भनौँ न। र हाम्रो पनि भनाइ के थियो भने बिचमा चाहिँ कस्तो प्रेसमा कस्तो कुरा आयो भने बोर्डले चाहिँ ब्रोकरहरूले कमाएको देखिसकेन भन्ने किसिमको कि, त्यसैले त्यो होइन। किनभने भनौँ न बजारको एउटा फन्डामेन्टलै हो नि, भनेको जब त्यो भनौँ भल्युम बढ्दै गएपछि रेट त तल आउनु पऱ्यो नि, त्यो त फन्डामेन्टल चिज हो होइन। त्यसैले 10 करोड हुँदाखेरिको जुन एउटा चाहिँ नि कमिसन थियो 3 अरबमा पनि त्यो त हुनै सक्दैन। त्यसैले यसलाई चाहिँ गर्दै जानुपर्छ भन्ने हिसाबले त्यसरी गरिएको हो। र त्यसमा चाहिँ नि अब होला कसैलाई डिससेटिस्फ्याक्सन त डेफिनेटली हुन्छ नि, मैले आज यो किसिमले आइरहेको थियो अब चाहिँ यो हुन्छ भनेर। त्यसैले हामीले चाहिँ भनौँ न जस्तै अघि उहाँले पनि उठाउनुभयो, जस्तै अब ट्रेडिङको अटोमेसनको कुरोहरू आएको छ होइन, अब बोर्डले गर्ने होइन त्यो त हामी त फेसिलिटेटर हो नि, मार्केट अपरेटर छ, मार्केट यत्रो छ भनौँ न, भनेपछि त उसले त्यो फेसिलिटेसन गरेर नेपालभरि गरेर उसको प्रफिट, किनभने अहिले त पहिला stock exchange not for profit थियो, अहिले त प्रफिट मेकिङ बढी हो त्यो। भनिसकेपछि त उसले अब आफ्नो बिजनेसको लागि पनि एक्सपान्सन, म होइन यति इक्विटी नै ट्रेड गरेर म यति नै कमाएर बस्छु त्यो बेग्लै चिज हो, होइन म चाहिँ एउटा बिजनेस एन्टिटी हो, मेरो ग्रोथको यत्रो स्कोप छ होइन। अब अझै पनि भन्यो भने त एउटै मात्र स्टक एक्सचेन्ज छ नि, त्यो हिसाबले चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ झकझकाउने कामहरू गरिरहेछौँ, यो चाँडो आउनु पऱ्यो भनेर होइन।
अवश्य सर। स्टक एक्सचेन्जको यो अनलाइन ट्रेडिङ छ नि, अटोमेसन्सको कुरो गर्छौँ नि, रियल टाइम त भएको छैन।
हजुर, छैन
यो कम्प्युटर सम्प्युटर यताउता फोटो सोटो देखाउँदा विज्ञापन गर्दा जे जे गरे पनि भने पनि यो रियल टाइम ट्रान्जेक्सन मैले एज अ इन्भेस्टर हेर्न पाउँदिनँ।
छैन छैन छैन।
एउटा dark grey area, grey area, grey area छुट्या छ। यो ग्रे एरियाको डर्टी के के छ, यसलाई हटाउनुपर्छ कि पर्दैन?
अब त्यसमा सबभन्दा पहिला चाहिँ योभन्दा अझ अगाडि सरले अघि जोडेको कुरालाई जोड्न चाहन्छु होइन। अब बजार सञ्चालक भनेको आजको दिनमा नेपाल स्टक एक्सचेन्ज हो होइन। उसले चाहिँ अटोमेसनमा जान चाहँदैन, अब त्यसमा कुनै कन्जुसाइ गरिरहेको छ भने धितोपत्र बोर्डले अर्को नयाँ स्टक एक्सचेन्जको लागि चाहिँ बाटो खुलाउन किन कन्जुसाइ गरिरहेको हो, एउटा क्वेसन त्यहाँ आउँछ। हामीले देख्छौँ नेपाल टेलिकम मात्रै भएको अवस्थामा अब आज त्यो मात्रै थियो भने बजार टेलिकमको सेक्टरमा यति अगाडि सायद आउँदैन थियो होला, एनसेल नआएको थियो भने होइन। त्यो भएर बजारमा कम्पिटिसनको लागि पनि कम्तीमा दुईवटा स्टक चाहिन्छ कि दुईवटा स्टक एक्सचेन्ज, त्यसमा धितोपत्र बोर्डले सोच्ने पनि हो कि किन भन्दाखेरि नेप्सेले चाहिँ हरेक कुराहरू पोलिसीहरूलाई चाहिँ चेन्ज गराउनु पर्दाखेरि आज जुन दबाब अथवा जुन चाहिँ अटेरीपन नेप्सेबाट खेपिरहेको छ त्यसलाई त च्यालेन्ज गर्न अथवा बदल्नलाई त कम्प्युटर चाहिन्छ।
अवश्य एउटा नयाँ स्टक एक्सचेन्जको आवाज पनि छ, हामी त्यसमा पुनः जाउँला।
हजुर, त्यो कन्जुसाइ गर्नु भएन। र अर्को कुरा चाहिँ जुन ग्रे एरिया, यदि अर्को स्टक एक्सचेन्ज आउने तयारी मात्रै थाल्ने हो भने नेपाली स्टकले त्योसँग कम्पिटेटिभ हुनको लागि, कम्पिटिसन गर्नको लागि पक्कै पनि आफूलाई त्यो अनुसारको वातावरणमा ढाल्नै पर्ने हुन्छ र उसले अटोमेसन, कम्प्लिट अटोमेसन जान सक्छ।
हजुर सन्तोष सर, ग्रे एरिया कहाँ कहाँ छ भन्नु त सरसर्ती हेर्दाखेरि?
अब अहिले तपाईँको ग्रे एरिया हेर्दाखेरि त होइन, फर्स्टमा त त्यही अटोमेसनकै कुरा आयो र दोस्रो कुरा पहुँच भन्ने एउटा छ नि, जुन चाहिँ ग्रामीण भेगमै अब जोसँग आफ्नो क्यापेबल अनुसारको इन्भेस्ट गर्न चाहन्छ ऊ ग्रामीण भेगकै मान्छेहरू चाहिँ अहिले हाम्रो यो स्टक एक्सचेन्जको ट्रेडिङको प्लेटफर्ममा नआइपुगेको र अलिकति ब्रोकरहरू चाहिँ अब बिजनेस पर्सपेक्टिभले चाहिँ उहाँहरू अब त्यहाँ जान नि सक्नुहुन्न, त्यहाँ शाखा खोल्ने चान्सै भएन।
हजुर
तर ब्याङ्कहरूले त गएर खोल्या छ नि, ब्याङ्कहरूले त ग्रामीण क्षेत्रमा चाहे प्रफिट होस् या नहोस् सर्भिस ओरिएन्टेड भएर त्यहाँको पनि इक्विटी त कलेक्ट गर्न इक्विटीको लागि नै होस् या अलिकति स्टक भनेको यस्तो हुन्छ, तिनीहरूको स्ट्यान्डर्ड बढाउनु भनेको अर्बनको स्ट्यान्डर्ड बढाउनु हो। यो कुरामा अलिकति कमी नै भएको होला। कमाइ त यहाँनिर व्हाइट कलरले मात्र कमाएर खासै केही पनि हुँदैन, कमाइ त त्यता पनि यो चिज आएको भएदेखि उनीहरूले गरेको बिजनेस जस्तै अब जे जे गरौँ न, खसी व्यापार, कृषि, त्यो इन्भेस्टमेन्टको मनी चाहिँ यसमा आएन।
हजुर निरो सर, इनएक्टिभ सेयर्सहरू जुन छन् नि, त्यसले कस्तो नराम्रो असर पार्न सक्छ?
होइन डेफिनेटली भनौँ न, अघि पनि होइन अघि पनि भन्यो भने जस्तै मार्केट क्यापिटलाइजेसन कुराहरू आयो नि, 70-30 छ अथवा भनौँ न 60-40 होइन, त्यो कन्टेक्समा चाहिँ एउटा चङ्क त अझै पनि ट्रेडिङ नभएर बसिसकेको छ नि।
झुक्किन सक्ने ठाउँ कहाँ हुन्छ? हजुर
त्यसले गर्दाखेरि चाहिँ भनौँ न मार्केटमा भनौँ न कहिलेकाहीँ के हुन्छ भने त्यो सप्लाई साइड चाहिँ कम हुनसक्छ कि होइन, जब कि भनौँ त्यो सबै आउने हो भने त फ्री फ्लोटमा जाने हो भने त त्यसैले त्यसले डेफिनेटली चाहिँ केही न केही असर त डेफिनेटली गरिरहेकै हुन्छ होइन। त्यसलाई चाहिँ नि लिएर आउन जस्तै भनौँ अघि हाइड्रोमा चाहिँ लक इन पिरियड 3 वर्षको हुन्छ, त्यसपछि चाहिँ नि फ्री फल भनौँ न सबै चाहिँ आउने भन्ने एउटा मेकानिजममा गएको छ। र मेरो विचारमा अहिले भनौँ जस्तै ब्याङ्किङ सेक्टरमा पनि राष्ट्र ब्याङ्कले चाहिँ यो नयाँ बाफियामा चाहिँ नि त्यो किसिमको व्यवस्था एउटा सर्टन भनौँ न समय चाहिँ बितिसकेको छ भने त्यसपछि चाहिँ नि राष्ट्र ब्याङ्कको अनुमति लिएर त्यो चाहिँ पब्लिकमा कन्भर्ट गर्न पाउने भन्ने व्यवस्थाहरू गर्न लागेको छ। र त्यसले पनि हामीले चाहिँ मार्केटको डेभलपमेन्टको एउटा अर्को स्टेजमा चाहिँ लान सक्छ होइन। यद्यपि त्यसमा चाहिँ रिस्कको फ्याक्टर हेऱ्यो भने एकतालि सप्लाई फेरि बढ्ने हो कि भन्ने पनि त्यो रिस्क पनि आफ्नो ठाउँमा छ होइन। तर त्यसमा चाहिँ मलाई के लाग्छ भने जस्तै भन जो प्रमोटर भएर लगानी गर्नुभएको छ उहाँहरू पनि त इन्भेस्टर त इन्भेस्टरै हो नि होइन। जब म भन्न मैले त मेरो इन्भेस्टमेन्टमा म्याक्सिमम् रिटर्न त लिने कोसिस गर्छु, त्यसैले एकैपल्ट त्यो भेलै त नआउला होइन, तर पनि त्यो रिस्क चाहिँ जहिले पनि हुन्छ। त्यसैले हामीले चाहिँ भनौँ न यो फ्री फ्लोट र फ्री ट्रेडेड चाहिँ त्यो सङ्ख्या चाहिँ डेफिनेटली बढाउन चाहिँ पर्छ अरू सेक्टरको पनि।
अहिले इनएक्टिभ सेयर्सहरूको प्रतिशत कति छ होला?
त्यो डाटा चाहिँ एक्ज्याक्टली यति भन्ने छैन होइन।
या फेरि डिम्याटको कारणले एउटा अर्को नम्बर बढाएको छ भनिन्छ होइन, त्यसबाहेक के फेरि सबै सेयर बेच्नेलाई पनि किनिन्न, यो पनि छुट्याउनु पर्ने हुन्छ।
हजुर, हो,
कसैको long term investment plan हुन्छ होइन, त्यसलाई पनि सेग्रिगेट गरेर हेर्नुपर्छ।
Long term investment.
त्यसले गर्दाखेरि यो जुन हाम्रो सेन्सिटिभ इन्डेक्स छ नि, यो सेन्सिटिभ इन्डेक्सबाट तपाईँ कति सेटिस्फाइड हुनुहुन्छ?
यस्तो छ, तपाईँले सोधिहाल्नु निरज सरलाई, जम्मा 434-35वटा कम्पनी हामी आजको दिनमा नेप्सेमा स्टकमा त्यो लिस्टेड भएको देख्छौँ।
हजुर, लिस्टेड कम्पनी
त्यसमध्ये लगभग
230, 230
234। हजुर
230वटा जम्मा टोटल कम्पनीको साइज त्यति छ, चाहे त्यो प्रमोटर होइन सबै गरेर त्यसमा 230 34वटा चाहिँ रिन्यू गरेर अगाडि आएका कम्पनीहरू छन् होइन।
हजुर हजुर हजुर,
त्यो हिसाबले आधाभन्दा बढी त काम नलाग्ने त्यहाँ लिस्ट गरेर राखिएको छ होइन।
छ, अलरेडी लिस्टेड भनौँ न।
हजुर, त्यसलाई चाहिँ कि हटाउनु पऱ्यो कि त त्यसलाई व्यवस्थित गर्नु पऱ्यो, ट्रेडमा लिएर आउनु पऱ्यो
हजुर हजुर,
होइन।
होइन।
त्यसको कन्सेप्टमा त अहिले हामीले भनौँ न जस्तै डिलिस्टिङको पनि व्यवस्थाहरू छ स्टक एक्सचेन्जको, त्यसलाई पनि हेर्नु भनेर हामीले भनेको छौँ।
डिलिस्टिङ।
र अहिले चाहिँ तपाईँको रिसेन्ट डेभलपमेन्ट हेर्नु हो भने ओटिसी मार्केट पनि अहिले एक्टिभ हुन थालेको छ होइन।
हजुर,
हामीले भनौँ न यो चाहिँ के फेरि कलेक्टिभ हो, कम्पनी रजिस्ट्रार, धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज मिलेर चाहिँ नि जस्तै भनौँ यो पब्लिक लिमिटेड कम्पनी जो पब्लिकमा गइसकेको छैन उनीहरूको लागि पनि एउटा ट्रेडिङ प्लेटफर्म चाहिँ ओटिसी मार्केट हुनसक्छ भनेर।
त्यही त।
वास्तवमा सुरुमा ओटिसी आउँदाखेरि चाहिँ नि तपाईँको खालि डिलिस्टेड भएकोलाई भन्ने मात्र आयो। अहिले चाहिँ हामीले त्यसलाई होइन बाहिरको जुन इन्टरनेसनल प्र्याक्टिस अनुसार, किन ओटिसी मार्केट भनेको यो एउटा मार्केट हो र त्यसपछि चाहिँ त्यहाँको एउटा एक्सपिरियन्सले ऊ फेरि मेन बोर्डमा पनि त जान सक्छ भन्ने किसिमले चाहिँ नि जस्तै यस्तो कम्पनीहरूलाई हामीले भनौँ न उहाँले भन्नुभएको जस्तो डिलिस्टिङ गर्नुपर्छ भने त्यसलाई डिलिस्टिङ गर्नु पऱ्यो होइन। जस्तै भनौँ त्यस्तो कम्पनीलाई पनि राखेर अनि त्यसको मार्केट क्यापिटलाइजेसन देखाएर हाम्रो मार्केट क्यापिटलाइजेसन यति भन्नु त्यसको कुनै तात्विक अर्थै छैन, त्यो चाहिँ मिसइन्फर्मेसन हुन्छ। त्यसले गर्दा त्यो अवस्था नहुन चाहिँ त्यसमा सुधार गर्नुपर्छ भनेर हामीले नेप्सेलाई चाहिँ भनिसकेको अवस्था चाहिँ छ।
ओटिसी मार्केटमा तपाईँहरूले पनि कुरा गरिरहनु भएको थियो।
बाँकी र हजुर, अब म सरको अघिल्लो क्वेसनमा आउँछु, सेन्सिटिभ इन्डेक्स होइन।
हजुर
त्यसमा अब हामीले देख्छौँ लगभग लगभग ए क्लासको भनेर क्याटेगोराइज गरिरहेको छ सायद सेन्सिटिभमा।
हजुर,
अब त्योभन्दा पनि अझ हामीले देख्छौँ यो बिएससीको चाहिँ अब भनौँ बिएससीको छुट्टै बिएससी 30 क्याप भनेर त्यो 30वटा कम्पनीलाई मात्रै लिएर अथवा राम्रो राम्रो जुन भनौँ न ब्लु चिप कम्पनीहरूलाई मात्रै राखेर गर्ने हो कि होइन, त्यो खालको एउटा छुट्टै अलिक परिष्कृत गर्नु पऱ्यो सेन्सिटिभलाई चाहिँ।
बुझेर लगानी गऱ्यो भने त अप्सन पनि दिनु पऱ्यो नि कि बुझ यहाँ गएर बुझ भनेर।
हजुर, दिनु पऱ्यो नि। हजुर, अब त्यहाँ सबै खालको चाहिँ जम्मा 1000जना चाहिँ पब्लिक सेयर होल्डर भएको, 3 वर्षदेखि मुनाफामा आएको, त्यस्ता खालका दुई तिन चारवटा प्रोभिजनहरू राखेर चाहिँ त्यसलाई ए क्लासमा राख्ने होइन, त्योभित्र आउनलाई, अनि त्यसलाई सेन्सिटिभ भनिदिने।
हजुर,
अब 1000जना भएको त जस्तो माइक्रो फाइनेन्स पनि त छ नि, ती त्यसमा
होइन, त्यसमा मैले उहाँलाई बिचमा काटेँ होइन।
हजुर, भनौँ।
त्यसमा चाहिँ हामीले स्टक एक्सचेन्जलाई भनिसकेको छौँ भनेको त्यो त्यतिखेरको जुन क्याटेगोराइज उहाँले ए र बी भन्नुभयो नि त्यो त धेरै अगाडिको हो भनौँ न, जस्तै 50-51 सालको हो, जुन बेला कम्पनीको साइज हेर्नु 2 करोड 3 करोडका कम्पनी हुन्थे।
हजुर अहिले पनि
त्यसैले अहिले पनि त्यसलाई क्याटेगोरी त्यसले चाहिँ केही दिन त्यसले त्यसमा चाहिँ तुरुन्त चाहिँ नि भनौँ न रिभ्यू गर्नु थियो भनेको रियल।
हजुर
जस्तै उहाँले भन्यो नि बाहिरतिरको ब्लु चिप्स भनेर जुन 30 अथवा भन्छ त्यो पनि आधारहरू हाम्रो पनि त अब त भनौँ न जस्तै ब्याङ्किङ सेक्टरमा अब त 8 अरब पुग्दैछ होइन।
त्यही त मोस्ट ट्रेडेड आउनु पऱ्यो क्या, मोस्टली ट्रेडेड।
त्यसैले त्यो सबै क्याटेगोरी चाहिँ अब त्यो रिडन्डेन्ट भइसक्यो। त्यसैले अबको जुन भनौँ न अहिलेको बजारको सिनेरियो र अहिलेको हाम्रो मार्केटको सिनेरियो भनौँ न त्यो हेरेर कुन रूपमा चाहिँ त्यसलाई गर्नु ताकि त्यसले चाहिँ नि रियल दियोस् कि। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने एउटा चाहिँ कस्तो हुन्छ भन्दा त्यसलाई हामीले मार्केटको अनुसार बनाइदियौँ भने त त्योभन्दा त जस्तै बी क्लासमा बसेकोहरूलाई एउटा कम्पिटेटिभ भावना हुन्छ नि, ए म पनि त्यहाँ जानु पऱ्यो भनेर, त्यसले ओभरअल फेरि मार्केटमा चाहिँ नि एउटा सिनर्जिक इफेक्ट लिएर आएर चाहिँ डेभलप गर्न मद्दत गर्छ। त्यसैले हामीले त्यो पनि स्टक एक्सचेन्जलाई भनेको त्यो तपाईँको त्यो रिभ्यू गर्ने बेला भयो, त्यो रिभ्यू गर्नुहोस्। यदि हामी कहाँबाट स्वीकृति लिनुपर्छ भने हामी कहाँ पठाउनुहोस् र जहाँसम्म लाग्छ स्वीकृति पर्दैन भने तपाईँहरूकै आफ्नोबाट त्यसलाई चाहिँ रिभ्यू गरेर त्यसलाई चाहिँ मार्केट रियलिस्टिक र अलिक रियलिस्टिक चाहिँ बनाउनुहोस् भनेर हामीले भनिसकेको अवस्था।
अनि सर त्यसमा जस्तो जुन आउँछ त्यो एउटा सर्टेन पिरियडलाई तोकिनु भएन कि, जस्तो तपाईँलाई भनौँ अब हामीले देख्छौँ 2007-8 को बुलभन्दा अगाडि बिओके एकदम मोस्टली ट्रेडेड स्टकमा पर्थ्यो भने आजको दिनमा त्यो पर्दैन होइन। त्यसलाई चाहिँ जस्तो 3 महिना 6 महिनाभित्रमा रिभ्यू गरिराख्ने हुनु पऱ्यो। त्यो 30वटा कम्पनी 50वटा कम्पनी कतिवटा राख्छौँ, त्यो मोस्ट ट्रेडेड कम्पनी 30मा भनौँ न सर्टेन 3 महिना 6 महिनामा चाहिँ अब सबभन्दा बढी ट्रेड भएर कुन चाहिँ आउँछ, त्यस्ता कम्पनीहरू रिभ्यू भएर आउनु पऱ्यो, त्यस्ता कम्पनीको छुट्टै एउटा इन्डेक्स बनाइदिनु पऱ्यो, त्यसले चाहिँ अलिक बजारले रिप्रेजेन्ट गर्छ कि।
अब एउटा पुरा सेक्टरल गडबड हो कि भन्ने शङ्का तपाईँहरू एक्सपर्ट भएको बेलामा सोध्न चाहन्छु। माइक्रो फाइनेन्स यो पछिल्लो 6-7 8 महिनामा त माइक्रो फाइनेन्समा बाढी आए जस्तै भयो, हरेक दोस्रो मान्छे माइक्रो फाइनेन्समा गयो।
हजुर
अब फेरि अर्को फ्याक्ट हेर्ने हो भने चाहिँ doing business in a semi urban area rural area चाहिँ 3 times more than urban एरियाको छ।
हजुर
यो अर्बन एरियाको ब्याङ्किङ सेक्टरहरू जुन हाई प्रोफाइल ब्याङ्क्सहरू छन् त्योभन्दा 3 गुणा माइक्रो फाइनेन्समा इन्भेस्टमेन्ट बगिरहेको छ, मान्छे अट्र्याक्ट भइरहेछन्, एडभाइस गर्नेले एडभाइस गरिरहेछ, ट्रान्जेक्सन गर्नेले ट्रान्जेक्सन गरिरहेछ।
हजुर।
के भइरहेछ, कस्तो हो यो साइन्स के हो?
अब यसको साइन्स चाहिँ के हो भनेदेखि अब यो मार्केट भने ग्रिड एन्ड फियरमा चलिरहेको हुन्छ होइन।
हजुर,
अब एउटा प्राइसले चाहिँ के देखाउँछ भनेदेखि आज 500, अलिकति सर्टेन डेजपछि 1000 र अर्को धेरैवटा अर्को कुरा चाहिँ केले इन्डिकेट गरिरहेछ भने त्यसको क्यापिटल साइज के हो, जम्मा रहेछ 2 करोड, तब त यसले 10 करोड पुर्याउँदाखेरि मेरो स्टक चाहिँ 5 गुणा हुने भयो। अघि मैले भनेको थिएँ नि राइट फोबिया, त्यो धेरै नै आएको। र जुन चाहिँ इन्ट्रेस्ट रेटमा सिलिङ थिएन, अहिले जस्तै स्प्रेड रेटमा 7% भनेर राखिदियो। अब त्यो एउटा सिलिङ रेट नहुँदाखेरि चाहिँ इन्कम चाहिँ अलिकति बढी देखियो र लोनको रिस्क फ्याक्टर त्यसलाई जज त खासै गरिएको पनि छैन। र जुन चाहिँ हिसाबले माइक्रो फाइनेन्सको बिजनेस चाहिँ कन्सेप्ट आएको हो नि, त्यो त हाम्रोमा इम्प्लिफाई हुने कुनै पनि खासै बिजनेस पनि छैन, किनभने त्यो डे टु डे बिजनेसमा युज हुनुपर्ने लोन हो।
छैन। हजुर,
अब हाम्रो 3 महिना 6 महिनासम्म त्यो कुनै पनि रिटर्न आउने पोसिबिलिटिज पनि कमै छ। अब गाउँमै
हाइड्रो पावरमा लगानी गर्ने तयार गर्दैछ नेपालको माइक्रो फाइनेन्सले, अर्को जोक त बाँकी नै छ। निरज सर, माइक्रो फाइनेन्समा इजी फन्डिङ आउँछ, त्यो चाहिँ एउटा याद गर्नुपर्ने। आइएनजिओजहरूको इन्भेस्टमेन्ट पनि ले लो कस्ट फन्ड दिन्छन्, यतापट्टि यो डोनर एजेन्सिज डिपिजेडले पनि अलिकति लो कस्ट फन्ड दिन्छन्, कमर्सियल ब्याङ्कहरूले पनि आफ्नो केही पोर्टफोलियो त्यता लो कस्ट फन्डमा दिन्छन्। यो अब घुमिफिरी त त्यही पैसा रहेछ, त्यही ठुला ठाला मान्छेहरूको चक्करमा परिदो रहेछ, थाहा नपाउँदो गरी। यो के भइरहेछ? यो करेक्सन गर्नुपर्ने बेला छ कि छैन?
होइन, यसमा चाहिँ भनौँ न अब यो माइक्रो फाइनेन्स सेक्टर भनेको हाम्रो भन्दा पनि यो त अब राष्ट्र ब्याङ्कको हो होइन।
त्यही त।
अब एज अ लिस्टेड कम्पनी पब्लिकमा भनौँ न अब राष्ट्र ब्याङ्कले चाहिँ मेरो विषयमा लाइसेन्सिङ उसमै पोलिसीमै उसको चाहिँ पब्लिकमा जानुपर्छ भन्ने चाहिँ कन्डिसनमा उसलाई लाइसेन्स दिएको अवस्था छ होइन। त्यसले गर्दा अब यो सेक्टरमा बेसिकली यसलाई कसरी गभर्न गर्ने भन्ने धितोपत्र बोर्ड भन्दा पनि त्यो चाहिँ नि अब राष्ट्र ब्याङ्कको पार्ट हो। तर पनि भनौँ न हामीले चाहिँ देखेको के भन्दाखेरि हाम्रो पार्टको हेर्दाखेरि पब्लिकमा जाने कस्ट चाहिँ असाध्यै हाई भइरहेको छ कि माइक्रो फाइनेन्सहरूलाई भनौँ न, जस्तै अब 3 करोड 4 करोडको इस्यु गर्ने होइन, अथवा भनौँ न कहिलेकाहीँ त भनौँ न 80 लाखको सेयर इस्यु गर्दाखेरि 60 लाख त आइपिओको कस्टै पनि देखिएको अवस्था चाहिँ छ। त्यसले गर्दा चाहिँ त्यसलाई हामीले भनौँ न अब राष्ट्र ब्याङ्कले लाइसेन्स दिएर पब्लिकमा जान्छु भन्नुन्जेल त त्यसलाई हामीले पब्लिकमा जान दिनुपर्छ। तर पब्लिकमा जानको लागि चाहिँ उसलाई कसरी is out गर्ने भनौँ न, जस्तै 8 अरबको कम्पनी 10 अरबको कम्पनी र उसलाई चाहिँ एउटै क्याटेगोरीमा राख्नु त हुँदैन होइन, किन माइक्रो फाइनेन्स भनेको सर्टन सेक्टरल एरियामा काम गर्ने गरी अथवा त्यो एरियाको हुन्छ। त्यसैले चाहिँ हामीले त्यो एस्पेक्टबाट चाहिँ हामीले सोचिरहेछौँ। तर अब ओभरअल भनौँ न त्यसको पर्फर्मेन्स र त्यसलाई चाहिँ कसरी रेगुलेट गर्ने भन्ने कुरो त अब त्यो राष्ट्र ब्याङ्कले हेरेर डेफिनेटली भनौँ राष्ट्र ब्याङ्कले अहिले पनि पोलिसिजहरू केही चेन्ज गरेको छ, त्यसैले त्यो त अब उताको पार्टबाट आउँछ होला जस्तो लाग्छ मलाई।
अवश्य,
यसमा म सर थोरै जोड्नु पर्ला। अब यो जुन सब सेक्टर क्याटेगोराइज गर्ने कुरा छ यो चाहिँ अब सायद धितोपत्रले गर्नुपर्ने हो जस्तो लाग्छ, या नेप्सेलाई धितोपत्रले भन्नुपर्ने या नेप्सेले गर्नुपर्ने काम हो। जस्तो हामी देख्छौँ माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क एकै ठाउँ छ। अब त्यही हो भन्ने त जस्तो हामीले कृषि विकास ब्याङ्क आखिर डेभलपमेन्ट ब्याङ्कै हो, त्यसलाई पनि बीमा ल्याउने हो कि नत्र भने माइक्रो फाइनेन्सको छुट्टै सब सेक्टर हो, किनभने यो त घ वर्गको हो नि त, नेपाल राष्ट्र ब्याङ्कले तोकेकै छ घ वर्ग भनेर होइन। त्यसलाई अब ख वर्गको सँगसँगै राखेर इन्डेक्सिङ गरिरहेको छ कि त्यसलाई छुट्याउनु पर्ला कि, किनभने यसले त तपाईँको समग्र विकास ब्याङ्कको सूचकलाई नै भन्नु हल्लाइरहेको छ कि माइक्रो फाइनेन्सले। यो चाहिँ एउटा हामीले अहिले देखिरहेको एउटा भन्नु कन्फ्युजन जस्तो हो।
अवश्य त्यो यति मात्र छुट्याउनु पर्ने होइन कि विकास ब्याङ्कलाई नै पहिला सुरु राष्ट्र ब्याङ्कले क्लियरिफाई गर्नुपर्ने छ।
हजुर,
न विकास ब्याङ्क कमर्सियल ब्याङ्क पनि होइन, फाइनेन्स कम्पनी होइन, आधा यता पनि गर्छ आधा यता पनि गर्छ, एउटा एलसी खोल्न पाउँदैन,
उता पनि गरेर हजुर
त्यति हो।
त्यो बाहेक सबै गर्छ भनेपछि यो के गरे, यो नाटक पनि जारी नै छ। अझै यसमा अझ एउटा कुरा सोध्न मैले खोजेको चाहिँ माइक्रो फाइनेन्सको फाइनेन्स एक्सेसहरू अचम्मले त्यसरी डिजाइन हुनेछ एउटा, त्यो पनि लिभरेज पाएर गऱ्यो गऱ्यो भने, तर मान्छे जुन छन् नि आम नागरिकहरूसम्म पुर्याउने त इन्भेस्टमेन्ट कम्पनीहरू हो।
हजुर हजुर
अब इन्भेस्टमेन्टलाई ग्यादर गरिदिने, एडभाइस गरिदिने, लगिदिने कि त ब्रोकर्सहरू हुन् कि चाहिँ यो अहिले यो ब्याङ्कहरूकै जुन छन् नि फेरि यो
हजुर मर्चेन्ट।
मर्चेन्ट ब्याङ्कहरू होइन, यिनीहरू छन्, यो धेरै प्लेयरहरू छन्। उहाँहरू सबैजनालाई भेट्दाखेरि नि होइन, कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, एभिन्युज नै छैन, काम गर्न पाएनौँ, अझ एभिन्युज थप्नु पऱ्यो भने। एभिन्युज थपिदिने हो भने त हामी त 1800 के 3600 हुने होला। के हो यो बजारको, यो पनि बुझ्न नसक्ने। इकोनोमी सप्रेस हो कि काम गर्ने ठाउँ नभए हो कि के भइरह हो?
यस्तो हो, अब आजको दिनमा विकास ब्याङ्क अथवा कमर्सियल ब्याङ्कहरू चाहिँ रिमोट एरियामा गएर काम गर्न पनि डराइरहेको अवस्था हो, किनभने त्यहाँ अब नम्बर अफ पपुलेसन हो, जहाँ गएर काम गर्नु पऱ्यो त्यहाँ नम्बर अफ पपुलेसनको जहिले पनि काउन्ट हुने गर्छ होइन, किनभने जहाँ पनि अब कस्ट आउँछ, कस्ट आउँदाखेरि त्यसको चाहिँ रिटर्नको कुरा पनि हेरिन्छ।
हजुर
त्यो भएर उनीहरू काम गर्न डराइरहेको अवस्थामा माइक्रो फाइनेन्सहरूले चाहिँ गएर काम गर्न सक्छौँ, हाम्रो काम नै त्यही भन्नु रुरल एरियामा गएर काम गर्ने हो भन्ने हिसाबमा अगाडि बढेको हुँदाखेरि र उनीहरूको क्यापिटल साइज अब सबभन्दा पहिला त नेपालमा भनौँ न फिङ्गो भनेको यो जुन अघि कुरा उठाउनुभयो एनजिओ आइएनजिओहरूको डोनेसनबाट अथवा त्यो उनीहरूको फन्डबाट चाहिँ यो आमा समूह विभिन्न खालका साना साना बचत समूहहरूबाट सिर्जना भएका बचतहरूलाई चाहिँ कसरी चाहिँ भोलि इन्भेस्टमेन्टसम्म लिएर आउने अथवा त्यसलाई चाहिँ परिचालन गर्ने भन्ने कुरामा चाहिँ अगाडि आएको र सबभन्दा पहिला यो नेपाल ग्रामीण विकास ब्याङ्क, अब यसलाई पाँचवटा विकास क्षेत्रमा पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल बनाइयो। अहिले नेपाल ग्रामीण विकास ब्याङ्क एकीकृत गरिरहेको छ, त्यसले सुरुवात गरेको हो होइन। त्यहाँबाट अब उनीहरूले राम्रोसँग गर्न नसके पछाडि चाहिँ अब विभिन्न खालका यो सामाजिक सेवा गर्ने सङ्घ संस्थाहरूले पनि त्यसलाई चाहिँ अगाडि बढाए र पछि अब आएर चाहिँ राष्ट्र ब्याङ्कले होइन यसरी हुँदैन, यसलाई चाहिँ अब पब्लिक लिमिटेडमा कन्भर्ट भएर आउनुपर्छ भन्ने खालको प्रावधान बनायो र सँगसँगै अन्यलाई पनि खुला गरेको अवस्था हो, यसरी जान सकिन्छ भने अगाडि आउनुहोस् भनेर। किन भन्दाखेरि वित्तीय पहुँचहरू ग्रामीण क्षेत्रमा जस्तो हामी कुरा गरौँ, जुम्लाकै कुरा गरौँ, डोल्पाकै कुरा गरौँ, मुगैको कुरा गरौँ, त्यहाँ अझै पनि जति हामी तराईमा देख्छौँ वित्तीय पहुँच पुग्न सकेको छैन। त्यो मात्रै होइन, पूर्वका पहाडहरू पनि त्यस्तै छन्। त्यो खालको हिसाबले चाहिँ अगाडि बढाउन खोजेको हो र क्यापिटल कम हुँदाखेरि इन्ट्रेस्ट पनि अब फ्लोटमा मार्केटमा जति उसले उठाउन सक्छ त्यो हिसाबमा छोडेको थियो र रिटर्न हाई देखेको हुँदाखेरि मान्छेको चाहिँ आकर्षण रिटर्नको हिसाबले हो,
अवश्य अवश्य मान्छेलाई जसरी हुन्छ इन्भेस्टमेन्ट लसबाट बचाउनुपर्छ।
रिटर्नको हिसाबले उनीहरू आकर्षित भएका हुन्।
स्टक मार्केटको लस मात्र होइन, जुन तरिकाले यो काठमाडौँमा या यो देशको गल्ली गल्लीमा सहकारी खुलेको छ त्यहाँ भइरहेको लस योभन्दा ठुलो छ होला। डे टु डे चर्चा जारी नै रहनेछ।
हजुर
दर्शकवृन्द, अहिले भने पालो भएको छ कार्यक्रममा छोटो विश्रामको।
निरन्तर ओह्रालो लाग्दै सेयर बजार, किन भारी गिरावट सेयर बजारमा? सेयर बजारबारे सम्बन्धित क्षेत्रका विज्ञसँग एक विशेष बहस आजको सन्दर्भ।
स्वागत छ दर्शकवृन्द कार्यक्रममा। आजको चर्चा रहेको छ नेपालको धितोपत्र बोर्ड बजार। नेपालको धितोपत्र बोर्डमा, धितोपत्र बजारमा गत 2 दिनमा धेरै ठुलो उतार चढाव देखियो। अहिले पनि धितोपत्रको दोस्रो बजार बन्द भइसकेको छ, सर्किट ब्रेक लागिसकेको छ र यो चाहिँ आज चाहिँ अङ्क बढेर बन्द भएको छ, ड्रामा भइरहेको छ। त्यो ड्रामाको विश्लेषण गर्ने तयारी गरिरहेको छौँ। यो किन पटक पटक जनता झुक्याउने काम पनि हुन्छ, स्टेक होल्डर्सहरू पछाडि सर्छन्, एउटा एउटा कुरा गर्छन्, तर मूल कुरो सामान्य लगानीकर्ता चाहिँ मारमा परिरहेको छ, कसरी बच्ने भन्ने चर्चा पनि गरिरहेको छौँ। आजको चर्चामा हामीसँग निरज गिरी प्रवक्ता नेपाल धितोपत्र बोर्ड हुनुहुन्थ्यो, समय अभावले उहाँले छोडिसक्नु भएको छ र हामीसँग हुनुहुन्छ सन्तोष राज नेपाल बजार विश्लेषक, साथै कृष्ण गिरी बजार विश्लेषक। उहाँसँग चर्चा फेरि जारी राख्नेछौँ। पोर्टफोलियो म्यानेजमेन्ट एउटा जान्नुपर्ने, लस नहुनुको लागि त पोर्टफोलियो म्यानेजमेन्ट बनाउनु छ। एउटा व्यक्तिगत लगानी जुन सामान्य नागरिकले गर्दा पनि यो एउटा इन्भेस्टमेन्ट हो, यो अरू इन्भेस्टमेन्ट सरह मैले एउटा बनाउनु पर्दछ। जसरी एउटा ब्याङ्कले, एउटा ठुलो इन्स्टिट्युसनले आफ्नो पोर्टफोलियो बनाउँदछ त्यसै गरी बनाउनु पर्ने हो।
हजुर।
तर धेरैजना आजभोलि चाहिँ ऋण पिन गरेर भएको जग्गा पनि बेचेर सबै चिज गरेर पुरै पैसा यता फाल्दैछौँ। एउटा good portfolio for a common man भनौँ न, मिडल क्लास मान्छेको लागि कसरी बनाउने?
अब यसमा चाहिँ हामीसँग अहिले एकदमै थोरै टुल्सहरू छन् आजको दिनमा नेपालमा होइन। अन्तर्राष्ट्रिय रूपमा हेऱ्यो भने अब त्यस्ता खाले धेरै टुल्सहरू भएको पाइन्छ, तर नेपालमा एकदमै थोरै छन्। त्यो भएर चाहिँ अब अधिकतमभन्दा अधिकतम चाहिँ लगानी सेयर बजारमा आएको हुनुपर्छ होइन। अनि त्यसलाई चाहिँ अब एउटा सामान्य इन्भेस्टरले कसरी सोच्नु पऱ्यो भने सेयर बजार नै मात्रै एउटा मात्रै इन्भेस्टमेन्ट गर्ने टुल्स होइन, त्यसलाई चाहिँ अलिकति एउटा साइडमा राखेर त्योभन्दा बाहेकका आजको दिनमा हामी हेर्न सक्छौँ सुन चाँदीको बजार पनि छ होइन, जसलाई अब फिजिकलमा पनि लिएर जान सक्छौँ, डेरिभेटिभ पनि अर्को बजार छ। त्यसै गरी साथसाथै रियल इस्टेटमा घर जग्गामा पनि हामीले केही मात्रामा इन्भेस्टमेन्ट गर्न सक्छौँ र त्यो बाहेक म्युचुअल फन्डहरू जसले चाहिँ एकदम विज्ञताका साथमा चाहिँ लगानी गरिरहेका हुन्छन् र आफूले गरेको लगानीको सुरक्षाको प्रत्याभूति पनि खोजिरहेका हुन्छन् र तिनीहरूले हामीभन्दा केही अलिकति दक्षता हासिल गरेका हुन्छन्, त्यस्ता खालको म्युचुअल फन्डहरूमा चाहिँ हामीले लगानी गर्नु पर्यो। त्यो हिसाबमा भन्नुपर्दाखेरि नर्मल्ली आफ्नो पोर्टफोलियोको 30 देखि 35%, म्याक्सिमम् 40%सम्म चाहिँ अब एउटा सामान्य इन्भेस्टरले त्यता लगाउन सक्नुहुन्छ। त्यो बाहेक बाँकी केही भनौँ न अलिकति सेक्योर्ड खालका फिक्स्ड डिपोजिटरी भनौँ ल म्युचुअल फन्डहरूकै कुरा गरौँ, नर्मली यिनीहरूले 14देखि 15% इयरली क्यासमा चाहिँ डिभिडेन्ड दिइरहेको अवस्थाहरू छन्। त्यस्ता खालको म्युचुअल फन्डहरूमा लगाउनु पर्यो। त्यो बाहेक पनि हामीले देख्छौँ सिआइटी नागरिक लगानी कोषहरूले पनि विभिन्न खालका स्किमहरू ल्याइरहेका हुन्छन्, जसको चाहिँ नर्मली 10%सम्म अथवा कुनै कुनैमा 11-12% पनि हुनसक्छ। त्यस्ता खालको स्किमहरूमा पनि लगाउँदाखेरि राम्रो हुन्छ। त्यो बाहेक अब ब्याङ्कहरूले दिने फिक्स्ड डिपोजिट त छँदैछ। यसरी चाहिँ आफ्नो पोर्टफोलियोहरूलाई म्यानेज गर्न सक्यो भने अलिकति बजार घट्दा बढ्दाको प्रभावभन्दा अलिकति आफूलाई जोखिम कम भएको अनुभव गर्न सक्नुहुन्छ उहाँहरूले।
सर, यो हिजो चाहिँ 88 अङ्कले खस्यो क्र्यास, आज 5%ले बढेर फेरि मार्केट क्लोज।
हजुर,
यो जुन एक दिनको उतार चढावमा बेनिफिटेड सामान्य जुन अघिदेखि हामी लगानी हाम्रा अडियन्सहरू जो हेरिरहनु भएको छ, सेयरमा साधारण लगानी गर्नुहुन्छ, एउटा आशा उहाँहरूले प्ले गर्ने मुभ पाउनुभयो होला। यो त फेरि कसले प्ले गर्यो होला त? यो को जोगियो, को बच्यो, को गयो?
अब हिजो होइन, हिजो अत्तालिएर बेच्दाखेरि त अब 88 करोडको लगभग कारोबार भएको थियो। त्यो आधारले अब थोरै त स्क्रिप्टहरू सेल भएकै देखिन्छ। अब सेलै हुँदा पनि त्यो त कसैले बाई गरेको हुन्छ, कुरा त त्यो पनि भयो।
हुन्छ,
उहाँहरूको लागि त अब आजको लागि एउटा अपर्च्युनिटी नै जस्तो देखियो, तर पनि हिजोको आज उहाँहरूले बेच्न पाउने भन्ने हुँदैन। यो मार्केटलाई अब भोलि कसरी ट्रेड हुन्छ भन्ने कुराले पनि अलिकति थाहा त हुन्छ, किनभने आज 28 करोडको टोटल ट्रान्ज्याक्सन भयो। त्यसले हामीले भन्न नै सक्दैनौँ कि 88 पोइन्ट इन्क्रिज गर्दाखेरि 28 करोडको कारोबार खासै केही पनि भएको छैन।
हजुर,
न बेच्नेले बेच्न पाएको छ, न किन्नेले किन्न पाएको छ, अङ्क मात्र ठुलो गएको हो।
अङ्क मात्र ठुलो देखियो।
खासै बजारमा आज भएको ट्रेड भोल्युम भएर यो कुरा आएको भए चाहिँ केही आधार देखिन सकिन्थ्यो भोलिको बढ्ने कुरामा। अब मैले चाहिँ यो ट्रेडिङ भोल्युमले गरेर
यो तपाईँ भन्दै हुनुहुन्छ कि यो हिसाबमा 2 र 2 4 भइरहेको छैन, 2 र 2 अरू चिज भइरहेछ।
यो हिसाबले यो 2 र 2 धेरै नै, किनभने हिजो र आजमा नेपालमा के भएर 88 पोइन्ट जानु र 88 पोइन्ट बढ्नुमा के चेन्ज छ?
त्यही त
न हामीलाई त्यस्तो ड्रास्टिकल्ली कुनै चेन्ज त भएको छैन। त्यो कालो धनको न्युज एउटा फिर्ता लिनु र कालो धनको न्युज आउनु, त्यो त जो चाहिँ रियल इन्भेस्टर हो उसको लागि के को डर यसमा? न उसलाई फाल्नुपर्ने डर, न किन्नु।
ती इन्भेस्टमेन्ट, इन्भेस्टर र ट्रेडर्स के डिफ्रेन्स हुन्छ? इन्भेस्टर र ट्रेडर्सको
अब इन्भेस्टर भन्ने बित्तिकै हामीले के देख्छौँ भन्दा जसले चाहिँ एक वर्षभन्दा बढी अवधिको लागि म चाहिँ सेयर किनेर होल्ड गर्छु भनेर चाहिँ बजारमा आएको हुन्छ, त्यस्ता खालको लगानीकर्ताहरूलाई हामी इन्भेस्टर भन्छौँ। जसले चाहिँ एक वर्षभन्दा कम अवधिमै आज किनेर अब 3 महिना 6 महिना अथवा एक हप्तामै पनि कारोबार फेरि आज किन्छु फेरि अब एक हप्तामा बेच्छु, अब एक महिना बेच्छु भनेर आउने खालको इन्भेस्टरहरूलाई चाहिँ ट्रेडर भन्छौँ। त्यो खालको उनीहरूको स्ट्राटेजी नै फरक हुन्छ।
त्यो स्ट्राटेजी के फरक हुन्छ?
अब एउटा इन्भेस्टरले चाहिँ अब भनौँ न उसले चाहिँ कम्पनीको ग्रोथमा जहिले पनि ध्यान दिएको हुन्छ, उसको फन्डामेन्टल के छ, उसको म्यानेजमेन्ट अथवा सुशासन कस्तो छ भन्ने कुराहरूमा ध्यान दिएको हुन्छ, त्यो हिसाबले उसले लगानी गरेको हुन्छ। भने अब ट्रेडिङ गर्नेले चाहिँ कम्पनीले सर्ट टर्ममा के गर्दैछ त, कुनै इभेन्ट राइटको कुरा आउँदैछ कि बोनसको कुरा आउँदैछ कि होइन, कुनै तपाईँको रिपोर्टको कुरा आइरहेछ कि क्वार्टरली रिपोर्ट, एनुअल रिपोर्ट, त्यस्ता खालका विभिन्न इभेन्टहरूलाई चाहिँ उसले खोजिरहेको हुन्छ। त्यो इभेन्ट अनुसार चाहिँ उसले सर्ट टर्ममा किनेर माथि आफ्नो भनौँ 2%, 4%, 10% कति हुनसक्छ त्यो पर्सेन्ट अब टार्गेट मिट भएपछि उसले एक्जिट गरेर आफू बाहिरिने प्रयास गर्ने गर्दछन्। त्यो फरक हुन्छ।
यो सब घटनामा रोल अफ ब्रोकर कस्तो हुनुपर्थ्यो, कस्तो भयो र कस्तो राखिनु पर्दछ?
अब ब्रोकरहरूको चाहिँ
हामीले ब्रोकरलाई पनि आज इन्भाइट गरेका थियौँ, तर मार्केटको क्र्यासको यस्तो बिचमा उहाँहरू ट्रान्जेक्सन छोडेर आउन सक्नु भएन सायद, त्यसले गर्दा।
टाइम त धेरै लागेको थिएन उहाँहरूलाई नै चलाउन त राम्रोसँग हिजो र आज त पाउनु भएन।
हजुर,
तर कुरा के छ भनेदेखि तपाईँको ब्रोकरहरूको भूमिका चाहिँ के छ भनेदेखि अब अहिले यो ट्रेडिङ साइकोलोजी पहिला सुरु प्राय व्यक्तिमा इन्भेस्टमेन्टको साइकोलोजी मैले त्यति पाइरहेको छैन। धेरै मान्छेहरूले मैले यो इन्भेस्टमेन्ट गर्दैछु, 5 वर्षसम्म म यसलाई हेर्दिनँ भन्ने नै छैन।
ट्रेडिङ
इन्साइडर इन्फर्मेसन होइन, अब अघि उहाँले भन्नुभएकै जस्तो विभिन्न चाहिँ इभेन्टहरूको फोरकास्टिङ, यसले यति इस्यु गर्दैछ, capital forecasting, right bonus, profit forecasting, यिनीहरूको आधारमा मात्र अहिले इन्भेस्टमेन्ट भइरहेछ। त्यसमा न कम्पनी, न म्यानेजमेन्ट, न त्यसले के गरिरहेछ, कुनै पनि चिज प्राय मान्छेहरूले त्यति बुझिरह जस्तो लाग्दैन। र इन्भेस्टमेन्ट साइकोलोजी पनि एकदमै कम छ। कहिलेकाहीँ यही इन्भेस्टमेन्ट साइकोलोजीले गर्दा नै बजार माथि नै हो कि भन्ने कुरा इन्डिकेसन चाहिँ यसले पनि दिन्छ। किनभने ट्रेडिङको लागि स्क्रिप्टै के अरे इन्भेस्टमेन्टको लागि स्क्रिप्टै छैन, म्याक्सिमम् are tradable script भन्ने मात्र कुरा छ कि 900लाई 1000मा बेच्ने, 900 मेबी 4500। 5 वर्षको स्पेकुलेसन राख्नु पर्यो, 5 वर्षको इकोनोमिक ग्रोथ पनि हेऱ्यो भनेदेखि त्यो कुरा फरक हुन्छ। अब ब्रोकरको चाहिँ के छ भनेदेखि अब सुन्नमा त कति आउँछ, अब खालि जसले पनि नबुझ्ने मान्छेले त्यति यो पनि भन्छ ब्रोकरले घटायो बढायो, तर मलाई म्याक्सिमम् कुरा भनेको त डिमान्ड एन्ड सप्लाईमै धेरै कुरा हुने हो। ब्रोकरको पनि त्यति ठुलो म्यानिपुलेसनको हात चाहिँ हुँदैन हेर्नुहोस् होइन। अब थोरै हदमा कसैले त आफ्नो पर्चेजहरू पनि गर्ने गर्छन् होला, त्यो त अब एक्ज्याक्टली अब कसरी थाहा भएन, तर धेरैको पर्सेप्सनमा चाहिँ ब्रोकरहरूले नै अप एन्ड डाउन गर्ने हो, तर त्यो भन्ने कुरा त हुँदैन। डिमान्ड एन्ड सप्लाईको धेरै नै ठुलो रोल हुन्छ।
तर पनि गिरी सर, तोकिएको स्क्रिप्ट्सहरू एउटा तोकिएको पिरियडमा तोकिएको कम्पनीहरूको चाहिँ चलखेल धेरै देखिन्छ। तपाईँहरूले त त्यसलाई अध्ययन नै गर्नुभयो होला नि, त्यस्ता इन्सिडेन्ट्सहरू देखिन्छन्?
हजुर, अब देखिन्छ सर। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिला त इन्साइडर ट्रेडिङको, इन्साइडर न्युजको कुराहरू पनि हो होइन।
हजुर,
अब कम्पनीको अब उतापट्टि बोर्ड अथवा एजिएम अब एसजिएम के छ त्यो हुँदै गर्छ अथवा रिपोर्ट तयार हुँदै गर्छ, यतापट्टि चाहिँ अब त्यसका सम्बन्धित पक्षहरूलाई पहिले खबर आउने होइन, अथवा कुनै मर्जरमा जाँदैछ, एक्विजिसनमा जाँदैछ, अर्को जुन मर्जरमा अब ल्याउने हो अथवा एक्विजिसनमा ल्याउने कम्पनी छ, त्यो कम्पनी को हो, कुन हो, कसलाई कसरी आउने, कति स्वापमा आउने, त्यो खालका कुराहरू होइन। यसले चाहिँ अब प्राइस कहाँसम्म पुग्छ भन्ने खालका फोरकास्टिङहरू भएर चाहिँ त्यो किनबेच हुने क्रमहरू एकदम बिचमा बढेको देखिन्छ होइन। त्यो खालको अब भनौँ न बिचमा केही कुराहरू पनि आए, त्यो भएर यसलाई चाहिँ अब सक्दो अब निर्मूलीकरण त गर्न नसकिएला, तर रोकथाम गर्नलाई चाहिँ अब नेप्से र बोर्डले कुनै न कुनै संयन्त्र चाहिँ पक्कै पनि बनाउनुपर्छ।
हिजोको घटना
केही न केही मेजर्स र टुल्स चाहिँ युज भएन भनेदेखि, जस्तै अब 2-3 दिनको ट्रेडिङ साइकोलोजी 3 दिन 30%ले अप प्लस नेक्स्ट डे मर्जरमा, अब तपाईँ आफै बुझिदिनुहोस् कि अब यो 3 दिन त अप किन भयो त? के 3 दिन यो इन्साइडर इन्फर्मेसनले उनीहरूको ट्रेडिङ पिरियड हो कि नत्र 3 दिन त्यो सर्किट हान्नुपर्ने कुन के रिजन त केही पनि थिएन, 3 दिनमा बिजनेस ग्रोथ त केही पनि थिएन भनेको यो कुराहरू धेरै नै भइरहेछ होइन।
थिएन थिएन, तर यस्तो घटना धेरै देखिएका छन्।
यसको इक्जाम्पलहरू त खोज्ने हो भने धेरै पाइन्छ,
हजुर,
होइन,
तर अब कतिसम्मको उनीहरूको अब आफ्नो पर्सनल्ली किन्ने हो कि अलिकति टाढाकोमा कुन चाहिँ ब्रोकरले, यो कुरा चाहिँ अब नेप्से र धितोपत्र बोर्डले चाहिँ अलिकति एकदमै
अवश्य कर्भ मेकानिजममा जानुपर्ने हुन्छ।
होइन, रिसेन्टमा त्यही खालको इक्जाम्पल त हामीले देखिसक्यौँ नि, एसडेबल र एनआइबीको कुराहरू आउँदाखेरि अब उतापट्टि अब भनौँ न सम्झौता भइसक्यो, तर आइतबार कारोबार भइरहेको छ होइन, कारोबार खुल्ला छोडिएको छ होइन।
के भन्न चाहँदैन? हो, छोडिएको छ।
शुक्रबारै आउँदा पनि शुक्रबारै अथवा शनिबारै पनि गर्नुपर्ने हो होइन, नभए आइतबार त फर्स्ट आवर्समा गर्नुपर्ने हो। लास्टमा के आयो रिजन भन्दाखेरि चाहिँ शनि 12 बजे खुल्थ्यो, बजार 11 बजे आइसकेको थियो, हामीले त्यो गर्न अलिकति ख्याल भएन, त्यो खालको नेग्लिजेबल कुराहरू आउनु भएन।
यो चाहिँ नेग्लिजेन्सी भन्दा पनि हाकाहाकी चुनौती नै मान्नुपर्छ यसलाई, होइन?
हजुर, त्यो चाहिँ अब
तपाईँ कसले के गर्न सक्छ म गर्छु भन्ने टेन्डेन्सी हो। यसलाई त कुनै नियमावलीले रोक्न सक्दैन, यसको लागि कारवाही नै गर्नुपर्छ।
हजुर
कारवाही गर्ने, करेक्सन गर्ने मुडमा हिँड्दा मार्केट क्र्यास हुन्छ। हिजोको मार्केट क्र्यासको कारण त्यही मात्र थियो होला।
होइन, यसमा धेरै कुराहरू अब देखिन्छ बिचमा होइन। सबभन्दा पहिला कुरा त पोलिसी लेभलबाट बजारलाई के तल ल्याउनुपर्छ भन्ने ठोस कदमहरू हामीले चालेको देख्छौँ। अब योभन्दा अगाडि मोनिटरी पोलिसी आउँदाखेरि नेपाल राष्ट्र ब्याङ्ककै एकजना डेपुटी गभर्नरले भन्नुभएको थियो बजार 1700 हाराहारीमा छ, त्यसलाई 1500सम्म ल्याउने हाम्रो प्रयास हो, अन्तर्वार्तामै भन्नुभएको कुरा हो होइन। भन्नुको मतलब पोलिसीबाट के देखिन्छ भन्दाखेरि 1500को हाराहारी अथवा 1400को हाराहारीमा बजार ल्याउनुपर्छ। त्यो ल्याउनको लागि अब मोनिटरी पोलिसीमा केही मार्जिन लेन्डिङको चाहिँ रेट कट अफ गरियो होइन। त्यसले बजारलाई ठोस कुनै अब त्यो अवसर दिएन, बजार तल बसेन, फेरि माथि नै गयो। त्यस पछाडि नेपाल के धितोपत्र बोर्डले चाहिँ कालो धनको चाहिँ छानबिन गर्ने भनेर एउटा कमिटी गठन गरेको समाचार पनि आयो। सायद त्यो पोलिसी लेभलबाट चालिएको अर्को कदम बजार तल केही करेक्सन गर्न सकिन्छ कि भनेर, त्यसले पनि नगरेपछि फेरि अझ अर्को न्युज आयो, ब्रोकरले चाहिँ 5 करोड बराबरको चाहिँ जुन चेक खरिदको सुविधा पाउँदै आएको थियो ब्याङ्कबाट, त्यसलाई चाहिँ भनौँ न अब विथड्र गरियो, नेपाल राष्ट्र ब्याङ्कबाट विथड्र गराइयो। त्यसले गर्दाखेरि बजारमा चाहिँ अब अलिकति ब्रोकरमा पनि कारोबार गर्दाखेरि अथवा उसले चाहिँ लिन सक्ने सेटलमेन्ट, डेली सेटलमेन्टको साइजहरू चाहिँ कम हुने, त्यसले गर्दाखेरि कारोबार कम गर्ने गराउने होइन। यसले चाहिँ यसरी चाहिँ बजार तल गराउन खोजेको हो कि भन्ने देखिन्छ। त्यो बिस्तारै बिस्तारै अब यसले चाहिँ एउटा सामान्य इन्भेस्टरहरू जो चाहिँ ट्रेडिङ, अब हामीले अहिले पनि कुरा गरिरहेको छौँ, धेरै चाहिँ आजको दिनमा ट्रेडिङ पर्पसले आउने इन्भेस्टरहरू, ट्रेडरहरू ज्यादा छन्, जसले चाहिँ 2, 3 दिन, 4 दिन, 5 दिन, 7 दिनको होल्डमा 2 देखि 5-7% कति पर्सेन्टसम्म अब गेन गर्न सकिन्छ गर्ने, एक्जिट लिने खालको साइकोलोजीमा आएको साथीहरू जसले लोनबाट आउनुभयो होला, कोही कसरी आउनुभएको होला होइन। अब उहाँहरूलाई चाहिँ अब मार्केट त्यसरी फल हुन थालेपछि अब बिक्री गर्ने हतार भयो र त्यसले गर्दा हिजोको इभेन्ट चाहिँ हामीले घटेको देख्छौँ, एकदम मार्केट फ्री फल आएको।
एउटा फाइनेन्सियल ट्रान्ज्याक्सन्स हुनुपर्ने ठाउँ नेचुरली एकदमै फाइनेन्सियल टुल्सहरू, सेन्सिटिभ टुल्समा यसबाट पछाडिबाट हेर्दा अघिसम्मको कुरालाई अलिकति डिरेल गरेर कुरा गर्दैछौँ हामी।
हजुर,
अन्त निरजी गइसक्नु भएको छ, यहाँ पोलिटिकल गेम भएको छ, प्लेयर्सहरूको एउटा ग्रुप, त्यसपछि सर्टेन इन्स्टिट्युसन्सहरूको पोलिटिकल इन्ट्रेस्ट र पोलिटिकल प्रेसर सबै युज भएको देखिन्छ, मान्नुहुन्छ यसलाई?
अब त्यो ठ्याक्कै त मैले भन्न सक्दिनँ होइन, तर अब हिजोको त्यो न्युजले बेसिसमा बसेर चाहिँ यो मार्केट घट्ने र आज त्यही न्युज बेसिसले चाहिँ बढ्ने भन्ने चाहिँ यो ड्रामेटिकल चेन्ज म सम्भावना चाहिँ देख्दिनँ
हजुर, सम्भावना देखिन्न। केही न केही पैसा कसै न कसैले कमायो यो बिचमा, दाग सरकारलाई लाग्यो।
होइन। यसमा त अब हिजो किन्नेले आज होइन, अब तपाईँको
यही देशको स्टक मार्केट हो, यही स्टक मार्केट जसमा ज्ञानेन्द्र शाहले गरेको कुमा पनि यो बढेको छ, प्रचण्डको फर्स्ट कालमा पनि बढेको छ। संसारको कुनै पनि क्यापिटल मार्केट हिसाबमा फलो गर्नेले यस्तो कु जस्तो टाइममा त्यो बढ्दैन थियो, यो क्यापिटल मार्केट बढेको थियो। अहिले यो क्यापिटल मार्केटले दुई दिनमा यो रिएक्ट गर्दाखेरि यसको बिहाइन्ड the scene हामीले निरजीलाई जति थोक भनिरहँदा पनि त्यहाँ शङ्का गर्ने ठाउँहरू त देखिन्छ नि।
एउटा कुरा त्यो त अब बिल्कुलै हुन्छ। अब तपाईँको के छ भनेदेखि जेनरल पब्लिकले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि आफ्नो धैर्य एउटा पेसेन्स लेभल हुन्छ नि, स्टकले टिच गर्छ कि कतिसम्म तपाईँले धैर्य राख्न सक्नुहुन्छ होइन। टाइमले स्टकको प्राइस म्याटर गर्छ, कहिले कति पुग्छ भन्ने कुरामा घटेर जुन बिन्दुमा आए पनि आफ्नो पेसेन्सले होल्ड गर्ने क्षमता छ कि छैन। पहिला इन्भेस्टमेन्ट गर्दाखेरि पहिला होल्ड गर्ने एउटा लङ टर्म भिजन नराखिकन इन्भेस्टमेन्ट गरेर कामै छैन होइन। 100 पोइन्ट झर्दाखेरि एज अ इन्भेस्टर मैले पनि हिजो लगाएको थिएँ होला कुनै, हिजो मलाई खासै पनि त्यति धेरै चाहिँ इम्प्याक्ट परेन, किनभने मार्केटमा अलिकति करेक्सन चाहिएको थियो र मार्केटमा अलिकति करेक्सन आउँदाखेरि पनि लङ टर्मको लागि चाहिँ नेक्स्ट बुल आउने हो कि अबको मार्केटले चाहिँ इजिली 2500 पनि क्रस गर्छ कि भन्ने बरु त्यसले चाहिँ आशा अलिकति फैलाएको थियो होइन। अब आज बढ्नुभन्दा अलिकति 1400 टु 1500को बिचमा ट्रेडिङ भोल्युम चाहिँ बढ्दै गयो र अलिकति भोल्युममा चाहिँ त्यो बिचमा काम ट्रेडिङ भयो भने चाहिँ अब नेक्स्ट स्टेप चाहिँ लिन्छ र 2500सम्म पनि जान्छ कि भन्ने एउटा एक्सपेक्टेसन थियो करेक्टेड मार्केटमा मात्र होइन।
त्यो चाहिँ करेक्टेड मार्केट
It's a cycle, easily कहिले घट्छ कहिले बढ्छ त्यो एकदम नर्मल कुरा हो।
त्यो त हुन्छ। हजुर,
तर अब आज बढिसकेपछि चाहिँ एक हिसाबमा भन्दाखेरि चाहिँ अलिकति स्पेकुलेसन गर्नलाई चाहिँ मैले पनि भोलिको बजार हेर्नै पर्छ तपाईँको, किनभने आजको ट्रेडिङ जुन भयो नि त्यसले चाहिँ मलाई पनि राम्रोसँग एक हिसाबमा बबल झन् बबल क्रिएट भयो कि भन्ने पनि फिल गरायो कि।
हेर्नुपर्ने हुन्छ भोलि ओपन। हजुर, करिब करिब त्यो तपाईँ के मान्नुहुन्छ भोलि बिहानको ओपनिङ कस्तो होला?
होइन, ओपनिङ त ग्रिनमै हुन्छ मेरो हिसाबमा होइन।
हजुर
किन भन्दाखेरि मैले अलिकति थोरै भन्नुपर्छ, जस्तो यो 2292बाट अगाडि बढिकन बजार हरेकपल्ट मेजर करेक्सन आउँदाखेरि 22% 21%सम्मको करेक्सन आएको छ भनेदेखि तपाईँलाई थोरै करेक्सन भनेको लगभग 10%सम्मको करेक्सन पनि आएको छ।
हजुर
हामीले देख्छौँ 1037बाट 800, 1037बाट 1022बाट 837सम्म पनि आएको छ बजार भने 1200बाट लगभग लगभग तपाईँको 1022सम्म पनि आएको छ होइन।
1088बाट 84।
लगभग 1084बाट 837 र 1200 छोएर फेरि बजार चाहिँ लगभग 1022सम्म पनि आइपुगेको छ होइन।
हजुर,
त्यो बिचमा हामी करेक्सन हेर्छौँ, हेर्दाखेरि लगभग त्यही 15देखि 20%को बिचमा देख्छौँ होइन। अनि त्यसरी हेर्दाखेरि लगभग त्यो करेक्सन आउनु ठुलो कुरा पनि होइन, यो भनेको पहिलोपल्ट आएको कुरा पनि होइन। तर के भन्दा त्यो बेला चाहिँ आजको जस्तो जुन हुइम देख्छौँ हामी बजारमा, एउटा सामान्य बजार भनौँ एउटा इन्भेस्टर लगानीकर्ताहरू पनि अब तपाईँले भन्नु जस्तो एउटा गृहिणीहरू पनि बजारमा पैसा लिएर सानो सानो पैसाहरूलाई सङ्कलन गरेर हुल बाँधेर हुन्छ कसरी हुन्छ बजारमा आइराख्नु भएको अवस्था हो। त्यो अवस्था हिजो थिएन, त्यसले गर्दाखेरि हिजो त्यो डर पनि थिएन मान्छेलाई होइन। तर आज के भइदियो भन्दाखेरि बजार एकदम माथि भयो, बजार अब अहिलेसम्मको सबभन्दा टप बिन्दु र हामीले हेर्छौँ भन्नु 2001को जुन बुल हामी देख्छौँ त्यो बुल र त्यस पछाडि 2008को बुल र अहिलेको जुन योपालिको बुल एउटा ट्रेन्ड लाइनमा खिच्ने हो भने एउटा स्ट्रङ रेजिस्टेन्स अवरोध बिन्दु चाहिँ यो 1088को बिन्दु बन्न गएको देखिन्छ र त्यहाँ दुईपल्ट एटेम्प गरेको देखिन्छ यो जुन भनौँ न यो बजार घट्नुभन्दा अगाडि 1088को बिन्दु र आएर फेरि 1081मा बजार बन्द भएको छ, 1088 पुग्ने 1081मा बन्द हुने।
भनेपछि अब नयाँ पोइन्ट खोजिँदैछ।
अब त्यो सपोर्ट लेभल आएको भनौँ न एउटा बनेको जस्तो अब हामीले हेर्दाखेरि चाहिँ विभिन्न टेक्निकल टुलहरू लगाएर हेर्दाखेरि चाहिँ के देखेको भन्दाखेरि बजार 1700को हाराहारीमा आउँदाखेरि 10% करेक्सन आएको हो होइन।
हजुर
तर हिजो बजार त्यहाँ थामिएन, त्यहाँ नथामेर 1675 आउनु पर्दाखेरि चाहिँ हामीले देखेको एउटा स्ट्रङ लेभल भनेको 1650देखि 55को हाराहारीमा देखाएको थियौँ र आज बजार झर्दा त्यहाँसम्म झर्ला भन्ने एउटा आशा हो होइन। र एकदमै तपाईँलाई मेजर करेक्सन आउने हो भने चाहिँ लगभग 1480 1500को हाराहारीमा आउला भन्ने थियो होइन। र बजार फेरि पनि आउन सक्छ, किनभने यो नै अब बजार फर्किने बिन्दु भन्न मिल्दैन। किन भन्दाखेरि जुन भोल्युम आज कारोबार भएको छ त्यसले चाहिँ तपाईँलाई कुनै पनि एउटा स्ट्रङ कन्फिडेन्स एउटा इन्भेस्टर अथवा एउटा ट्रेडर ट्रेडिङ गर्ने ट्रेडरलाई चाहिँ दिँदैन।
तर यसले जुन रङ नेगेटिभ मेसेज पनि जान्छ नि त, धितोपत्र बोर्ड ब्याक भयो, पिर्सेन, जाउँ गरौँ भन्ने बनाउन चाहने मान्छेले त बनाइसके, भोलि बजार यो 5% ले आज बढिसक्यो,
हो।
हजुर
भोलि फेरि 5%ले बढ्ला।
हो, अब ये
एक्चुली यसमा चाहिँ एउटा कुरा कहाँनिर गएर ऊ भयो भने नि, हिजो र आजकोमा चाहिँ न्युज बेसिसमा टोटल मार्केटै चलिरहेको रहेछ भन्ने भयो क्या।
हजुर, चलिरहेको रहेछ, science अरू कुनै कुर्नु पर्दैन रहेछ।
There is no demand and supply के होइन, न त फन्डामेन्टल न त कुनै पनि प्रोस्पेक्टले त मार्केट चलिरहेको
हजुर
राष्ट्र ब्याङ्कले लिएको मोनिटरी पोलिसी थ्रु र त्यसलाई एप्लाई गर्न नसकेपछि लिइरहेको अरू कर्भ्सहरू जुन थियो नि, त्यो कर्भ्सलाई अर्कोतिर छोपिदिएर झन् ठुलो कमाइदियो त
रहन्छ।
हजुर
होइन। यो रोक्छु भनेर गरेको त झन् बवाल बनाएर देखाइदियो भने त यसको जुन खराब पक्ष छ, जसले यो डिजाइन गरिरहेको छ त्यो त मात्यो नि, होइन र?
हो
यो झन् अब एउटा कन्फिडेन्स जस्तै हामी जस्तो एक्सपिरियन्सहरूलाई त अलिकति
बिल्कुल बिल्कुल
पढ्ने ठाउँ भयो, यो त एउटा केस स्टडी हुने भयो,
होइन,
हजुर हो बिल्कुल
कमसेकम
केस स्टडी
बिल्कुल
स्टुडेन्ट अफ फाइनेन्स
बिल्कुलै भयो नि। अब तपाईँको एउटा पोइन्टले मार्केटमा सर्किटै 5%को सर्किट भनेको कहिलेकाहीँ देख्न पाउने कुरा हो।
हो।
एक दिन डाउनको अर्को दिन अपको देख्नु भनेको त अब यो त्यो पनि यति सानो।
यो अचम्म छ नेपालको पोलिटिक्समा यो सङ्कटकाल बेला बेलामा लाग्छ, यो चाहिँ सर्किट चाहिँ जुन सङ्कटकाल हो यहाँको, यो चाहिँ दिनको 15 चोटि लाग्छ यहाँ। यो पनि एउटा आफैमा विचार गर्नुपर्ने कुरो छ। अब कार्यक्रमको अन्त्यतिर आउँदाखेरि यो डिम्याट इस्युजमा लिएर आउन चाहन्छु।
हजुर
डिम्याट इस्युज यति भइसक्यो होइन, त्यत्रो तामझाम गरेर आएको, यसमा अझै कमन मान्छेहरूलाई जुन भेट्दाखेरि सबैजनाको समस्या डिम्याटमा छ, कसैको नखुलेर समस्या, कसैको अपरेट नभएर समस्या, कसैको नाम बिग्रेर समस्या, अझै यो रेगुलेट हुन सकिरहेको छैन।
हजुर।
किन यसको प्रब्लम छ? सिडिएसको अफिसको मान्छेहरूसँग पहिला भेट्दाखेरि हामी यो केही समयभित्रमा पुरै सर्टेड आउट गर्छौँ भनेको थियो, तर थेग्न सकिरहेको छैन जस्तो छ। यो के हो प्रेसर?
अब यस्तो हो, नेपालमा अब पहिलोपल्ट अब सुरु सुरु पनि छ अझै होइन। अब यहाँ चाहिँ भन्नु अलिकति अब त्यो कन्फिडेन्सको पनि कमी हो र प्रविधि पनि त्यो अनुसारको सायद हामी कहाँ छैन, त्यसले गर्दाखेरि र हाम्रो जुन पुरानो प्रविधि प्रणाली थियो 3 पुस्तेदेखि लिएर धेरै कुराहरूको डेटाबेस म्यानेजमेन्ट होइन, डड्डा प्रणाली अहिले पनि हामी देखेछौँ आरटिएसमा गयो भने होइन त्यो अझै पनि कायम छ।
हजुर,
त्यसलाई चाहिँ अझै पनि बदल्नु जरुरी छ र बदल्न नसकुन्जेल चाहिँ यो विभिन्न खालका जुन समस्या हामी तपाईँले अहिले भन्नुभयो त्यो रहि नै रहन्छ। यसको लागि चाहिँ एकदम अब टेक्नोलोजी र अलिकति स्किल म्यान पावरलाई चाहिँ चाहे त्यो मर्चेन्ट ब्याङ्करहरूले हो होइन, चाहे त्यो डिपी मेम्बरहरूले हो, चाहे त्यो तपाईँलाई अब यता सिडिएस आफैले होस्, त्यो अलिकति सुधार चाहिँ गर्नैपर्छ त्यसमा।
र यसमा जेनरल पब्लिकलाई पनि अलिकति अवेरनेस कमै भए जस्तो लाग्छ। उनीहरूलाई चाहिँ सर्टिफिकेट चाहिँ अब हुँदैन, तपाईँको खातामा हुन्छ भन्दाखेरि अलिकति अन्यलको स्थिति पनि हल्का परेको छ कि जस्तो पनि लाग्छ मलाई। धेरैवटा सेयर सर्टिफिकेटहरू चाहिँ त्यो भएर डिम्याटको लागि पनि गइ नसकेको पनि हुनसक्छ तपाईँको, किनभनेदेखि अब कतिले त्यसमा आफ्नो जुन हुन्छ नि विश्वास गर्नेदेखि लिएर कागज त मसँग हुन्न होइन, खातामा म्यानिपुलेसन होला, साइकोलोजिक पोइन्टले पनि 10-5% हो।
त्यो साइकोलोजिकल पोइन्टले असर पार्ने भने त 10-5% होला आजको दिनमा, तर यहाँ चाहिँ कतै फेरि यो ब्याङ्किङ च्यानलमा सबै चिज लिँदाखेरि उता केवाइसी जुन कमर्सियल ब्याङ्कले प्र्याक्टिस गरिरहेछ त्यो यहाँ मेन्डेटरी भएर जान्छ।
हजुर
एक नेपालको सेयर बजारमा धेरै जस्तो सेयर जसको नाममा किनिएको छ त्यसको होइन भन्ने छ कि यो पार्ट बिस्तारै मैले यहाँ अहिले लिएर आउनु लाग्यो।
हजुर
एकताका नागरिकता बिगबिगी थियो नि,
हजुर
थाहा छ मलाई,
त्यो बेलामा भएको माल प्र्याक्टिस त त्यहीँ छ नि, त्यो
हजुर
त्यो अहिले नि छ।
कर्भ तपाईँले त्यसपछि गर्नुभयो, तर त्योभन्दा अगाडि कर्भ भएकोलाई कारवाही गर्नु सक्नु भएको छैन। यो पार्टले कतिको रोल खेले हुनसक्छ?
अब त्यो बेलामा अब धेरैवटा चिजको थियो, ब्याङ्क एकाउन्ट नम्बर राख्नु नपर्ने होइन, अब तपाईँको चेक पेमेन्ट रिफन्ड आउँदा चाहिँ एनको चेक आउँथ्यो, जसको खातामा लगे पनि हुन्थ्यो होइन। अब त यो त तपाईँको एउटा ब्याङ्कको खाता ओपनदेखि नै त्यसलाई चाहिँ अलिकति हेर्ने हो भनेदेखि त त्यसको त लगभग 50 देखि 60% त त्यसै कट अफ भइहाल्यो।
गलत पैसा छ भने त अब त लिङ्केजहरू धेरै देखिँदै जान्छ नि यसले त।
हजुर।
धेरै त्यो त धेरै देखिँदै जान्छ सबै ठाउँमा, किनभनेदेखि अब फ्यामिली रिलेसनको मान्छेहरू हो कि होइन भन्ने कुरा पनि अब अहिले पर्सनल चेक दिनुपर्ने कुरा भयो, एउटै चेकले काम नगर्ने, यो कुराहरूमा त बिस्तारै बिस्तारै पोलिसी मेकिङमै गएर चाहिँ छाँटकाँट हुँदैछ बिस्तारै।
डिजिटल ब्याङ्किङको ब्युटी पनि त्यही हो नि होइन?
हो।
डिजिटल पेमेन्ट र डिजिटल ब्याङ्किङको ब्युटी त त्यही हो, त्यसलाई पनि बेला बेलामा डिनाइ गर्छौँ नि त हामी।
अब तपाईँको के हुन्छ भनेदेखि सबै कुरा एउटै एकैचोटि चेन्ज हुन त सक्दैन, तर पनि नेपालमा भएको टेक्नोलोजिकल चेन्जलाई चाहिँ हामीले अलिकति मान्नै पर्ने हुन्छ होइन। अब अरूको डेभलपमेन्ट हेरेर यो सेक्टरलाई चाहिँ अलिकति टेलिकम्युनिकेसन टेक्नोलोजी, यो इन्टरनेटको पहुँच जुन चाहिँ अब अहिले टेलिभिजनै भनौँ, यिनीहरू चाहिँ गाउँ गाउँसम्म पुग्नु इन्फर्मेसनको, यसलाई चाहिँ अलिकति हामीले पनि अलिकति राम्रो नै भन्नुपर्छ राम्रो भएकोमा।
हजुर,
तर के छ भनेदेखि अब यो पनि ड्रास्टिक चेन्ज चाहिँ आजको भोलि चाहिँ हुन सक्दैन, तर बिस्तारै।
टाइम लाग्छ। यही बिचमा तपाईँले अघि एउटा स्टक एक्सचेन्ज प्राइभेट सेक्टरबाट चलाउने हो कि भनेर भन्दै हुनुहुन्थ्यो होइन, त्यसको आवाज उठेको धेरै भयो, त्यो किन त?
हजुर हजुर
यही एउटा त यस्तो छ, यो गभर्मेन्ट बडिज भएको हुनुपर्ने, यसबाट प्रब्लम आइरहेछ भने यत्रो ठुलो फाइनेन्सियल प्रब्लम क्रिएट हुन सक्ने ठाउँमा प्राइभेट सेक्टरलाई डाइरेक्ट लिएर आइदिँदाखेरि रिस्क हुँदैन?
हजुर। यस्तो हो, यसमा चाहिँ के छ भन्दाखेरि अहिले हामी कहाँ जुन नेप्से छ, नेप्से मात्रै होइन, सरकारी अन्य जति पनि यस्ता खालका कम्पनीहरू छन् जसले एकाधिकार राख्छन्, उनीहरूको प्रवृत्ति भनेको जहिले पनि के छ भन्दा मोनोपोली, म सरकारी जागिरी हुँ भन्ने खालको प्रवृत्ति भएकोले गर्दा उनीहरू सुधारमा तत्कालै एकदम त्यो तदारुकता देखाउन चाहँदैनन् होइन।
इन्डिकेटर्स। हजुर।
पहिलो कारण यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ बजारको आवश्यकता के छ, बजारमा प्रविधि कहाँबाट कहाँ पुगिसकेको छ, त्यो अनुसार आफूलाई परिवर्तन गर्न नचाहने होइन। त्यसले गर्दाखेरि अब हामी विश्वव्यापी परिप्रेक्ष्यमा आज त धितोपत्र बोर्ड त तपाईँले अन्तर्राष्ट्रिय नियामक निकायहरूको सङ्गठनमा पनि सदस्य बन्न गइसक्यो नि त। त्यो अनुसारमा चाहिँ हामी कहाँ बजारको विकास के छ त भनेर हेर्नु पर्दाखेरि त एउटा नेप्से छ। नेप्सेले के गरिरहेको छ आजसम्म हामी भन्नु ब्रोकर कहाँ गएर अर्डर दिनुपर्ने अवस्था छ, जबकि विश्वव्यापी रूपमा हामी हेर्छौँ अब तपाईँको म्यानमारमै जस्तो देश, भुटान जस्तो देशमा घरबाटै ट्रेड गर्न सक्ने अवस्थाहरू आइसकेका छ होइन। अनलाइन ट्रेडिङमा उनीहरू सुरुवातबाटै अगाडि बढिसकेको छन् भने हामी कहाँ चाहिँ अझै पनि किन हामी ढिला सुस्ती गरिरहेछौँ? त्यो सरकारी एउटा संस्थाले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको हो भने धितोपत्र बोर्डले होइन अर्को एउटा प्राइभेट संस्थालाई लिएर आउन किन कन्जुसाइ गर्ने, जसले चाहिँ बजारमा विश्वव्यापी परिदृश्य के छ त्यो अनुसार चाहिँ चाहिने सबै कुराहरू टुल्सहरू चाहिँ लिएर आओस् होइन। जो उहाँले भन्नु पनि विभिन्न हात खुट्टा पाङ्राहरू टाउको मात्रै भर भएन अनि त्यो सबै संयन्त्र त लिएर आउन सक्नु पऱ्यो नि त। त्यो लिएर आउन सक्ने खालको जमात नेपालमा अहिलेको दिनमा हामी भएको देख्छौँ होइन। त्यसो हुँदाखेरि चाहिँ धितोपत्र बोर्डले त्यो लिएर आउनुपर्छ यदि नेप्सेले त्यो आफूले परिवर्तन गर्न चाहँदैन भने, किनभने अब बजार कम्पिटिसनले चल्ने हो नि त। बजार कम्पिटिसनमा हुँदाखेरि त तपाईँले अब प्राइभेट एक्सचेन्ज आएर राम्रोसँग उसले चाहिँ बजारलाई लिड गरिदिने हो भने नेप्सेले त आफूलाई भनौँ न त्यो अटोमेटिकली चेन्ज गर्नु पऱ्यो नि त।
यो नेप्सेको अहिलेको सफ्टवेयर करिब करिब क्र्यास हुने बेला भइसक्यो भन्दैछ नि,
लगभग 4 वर्ष पुरानो भयो त्यो डेट एक्सपायर्ड भनौँ न हामी, डेट एक्सपायर्ड
यो क्र्यास भयो भने यसको इम्प्याक्ट के हुनसक्छ?
हो। यसको सबभन्दा पहिलो इम्प्याक्ट त
डेटा लसमा सोध्नु खोजेँ मैले।
होइन, डेटा लस त अब ब्याकअप हुन्छ डेटाको होइन, त्यसमा समस्या भएन।
हजुर हजुर
हामीलाई समस्या पर्ने भनेको कारोबार हाल्ट हुन्छ, त्यो ट्रेड हाल्ट हुने भयो, समस्या त्यसमा हो।
हजुर
र तपाईँलाई जुन बजार लिक्विडिटी दिन्छ हामी भन्छौँ, त्यो आधारमा हामीले पैसा लगाइरहेको हुन्छौँ होइन।
हो,
लिक्विडिटी त्यो कारोबार नहुने बित्तिकै लिक्विडिटी बन्द भयो होइन, मान्छेको पैसा लक इन हुन्छ।
त्यो इम्प्याक्ट भयो।
त्यो कहिलेसम्म हुन्छ? जबसम्म नयाँ टेक्नोलोजी आएर चाहिँ त्यो इस्टाब्लिसमेन्ट हुँदैन होइन। आजको दिनमा हामी हेर्छौँ बेला बेला देख्छौँ नि त 30 मिनट होइन, कहिलेकाहीँ 15 मिनट, कहिलेकाहीँ 20 मिनट चाहिँ कारोबार रोकिरहेको हुन्छ हो। अब त्यो हुने कारण चाहिँ के भन्दाखेरि तपाईँको अब उनीहरूले जुन सिस्टम टेक्नोलोजी छ, मैले अघि पनि भने 4 वर्ष पुरानो डेट एक्सपायर्ड हो। हामी कुनै पनि औषधिदेखि अब खानेकुराहरू त डेट एक्सपायर्ड खाँदैनौँ भने प्रविधि चाहिँ किन डेट एक्सपायर्ड चलाइरहेको छौँ है त्यसमा।
अनि यत्रो कुरोमा यति धेरै ब्रोकरहरूको धेरै ठाउँमा अब्जेक्सन्सहरू देखिन्छ होइन, प्लेयर्सहरू स्टेक होल्डर्सको, ब्रोकरको मात्रै नभनौँ, अरू स्टेक होल्डर्सहरूको अरू सबै कुरामा चाहिँ अब्जेक्सन देखिन्छ यति मेजर कुरामा, किनभने यसले त कमसेकम नेपालको ब्याङ्किङ पनि केही समयलाई धराशायी बनाइदिन्छ, भोलि बिहान त अपडेट नहोला यो क्र्यास भयो भने।
हजुर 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 हो,
यो चिज कतिको जरुरी हुन्छ?
हजुर, यो एकदमै जरुरी चिज हो। यसलाई चाहिँ त भनौँ न चाँडोभन्दा चाँडो अब कसरी हुन्छ, विश्वव्यापी रूपमा चलेका सिस्टम टेक्नोलोजी जसले चाहिँ तपाईँको सिडिएसलाई पनि तुरुन्तै म्यापिङ गर्न सकोस् होइन। मान्छेले घर घर बसेरै, चाहे त डोल्पाको मान्छे होस्, चाहे त उता ओलाङचुङ गोलाको मान्छे होस्, अनलाइन उसँग अब आजको दिनमा तपाईँलाई एनसेलदेखि एनटिसी सबैले चाहिँ 3G को सर्भिस दिइरहेको छन्, दसैँदेखि त 4G पनि ल्याउने भनिरहेछन् होइन। त्यस्तो अवस्थामा उनीहरूसँग नेट इन्टरनेट एक्सेस छ भने उनीहरूले घर बसी बसिकन आफ्नो मोबाइल अथवा कम्प्युटरबाट किन ट्रेड गर्न नपाउने, किन ब्रोकर कहाँ धाइराख्नु पर्ने होइन। उनीहरूले एउटा खाता खोल्छन्, त्यो पनि अनलाइन सिस्टमबाट खाता खोल्ने प्रविधि राख्यो, ब्याङ्क एकाउन्ट खोलेकै हुन्छ, तपाईँको उता सिडिएसमा डिम्याट एकाउन्ट सधैँ हुन्छ।
हजुर,
त्यो भएपछि अनलाइन ट्रेडिङ सिस्टम आयो भने त सबैको पहुँच भयो नि त। त्यसमा तपाईँले अब ब्याङ्कलाई पनि लाइसेन्स दिइराख्नुपर्छ भन्ने जरुरी पनि भएन, किनभने ब्रोकर त जहाँसुकै भयो भने मतलब भएन, ब्याङ्क खाता हुन्छ तपाईँको सिडिएसमा डिम्याट खाता हुन्छ।
छैन।
त्यो भएपछि तपाईँले जहाँबाट पनि अनलाइन ट्रेडिङ अनलाइनबाट पैसा ब्रोकरलाई दिनुहुन्छ होइन, अनलाइनबाट खाता तपाईँको डिम्याटमा आइरहेको हुन्छ, त्यहीँबाट अनलाइनबाट तपाईँ ट्रान्सफर गरिरहनुहुन्छ सेयर पनि। हो, त्यो सबै कुराहरू चाहिँ गर्न सकिन्छ कि।
यस्तो स्टक मार्केट छ, यसको इन्फ्रास्ट्रक्चर यो छ, डिमान्ड प्रोसेसहरू जुन अरू सेन्ट्रल डिपोजिटरी सिस्टमको लागि गरेको खर्च यिल्ड पनि दिइरहेको छैन, मार्केट जसले मन लाग्यो त्यसले म्यानिपुलेट गरिदिन्छ, दोष लिनलाई नयाँ सरकार समेत आफू आएर तर्सिएर उसले पनि मलाई यो दोष लाग्छ भनेर त्यो दोषले कहाँ के असर गर्थ्यो तर ऊ छिटो छिटो करेक्सन गराउँछ। देश यस्तो छ। यस्तो बेलामा तपाईँहरू चाहिँ ओभर the counter facilities हुनुपर्छ यहाँ ओटिसी मार्केट भनेर स्टेक होल्डरको एउटा जमात भनिरहेको छ, यहाँ त त्यो झन् ठुलो दुर्घटना नहोला।
अब तपाईँको यही सफ्टवेयरकै कुरामा अब यत्रो $20 बिलियन मार्केट क्यापलाई अहिले अब हामीले त्यही नै हेर्ने कुरा भयो।
हजुर,
अब त्यसमा त अलिकति सिरियसनेस नदेखेरै त होला नि। अब 4 इयर्सदेखि एक्सपायर्ड सफ्टवेयर युज गर्नु, नयाँ टेक्नोलोजीलाई अलिकति पनि अगाडि ल्याउनलाई खोइ अहिलेसम्म कुनै पहल पनि त्यति देखिएको छैन। भनिसकेपछि यहाँनिर तुरुन्त नियम भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि आफ्नो लागि मात्र बनाउने जस्तो लाग्छ कि,
अब
पुरा पब्लिकमा जाने कुरा भन्दा पनि
आफ्नो सुविधाले डिजाइन गर्दै जाने।
कसरी आफ्नो सुविधामा डिजाइन गर्ने त्यो चाहिँ बढी देखिया जस्तो लाग्यो मलाई होइन। त्यो आधारमा अब इजिली सबै चिज चेन्ज आउनलाई चाहिँ अब एउटा न एउटा पक्ष आक्रामक हुनैपर्ने हो। त्यसको माथि रह्यो धितोपत्र आक्रामक भए मन्त्रालय बस्ला होइन।
हजुर
सबैले आफआफ्नो साइडबाट चाहिँ प्रेसर ह्यान्डल चाहिँ कतिसम्म लिने र कसले कतिसम्म नयाँ कदम चाल्ने भन्ने कुरामै यहाँनिर एउटा न एउटा खुट्टा तान्ने प्रवृत्ति चाहिँ अब छँदैछ। त्यसमाथि अब 26 वर्षमा 22-23वटा सरकार परिवर्तन हुनु, डेभलपमेन्टको काम जिरो होइन। कुनै पनि यो टेलिकम्युनिकेसन सेक्टर र यो टेक्नोलोजी सेक्टरमा थोरै भएको हो, नत्र अरू त खासै त्यति धेरै त देखिँदैन। अब बिस्तारै धेरैवटा फ्याक्ट्रीहरू एफडिआईहरू लिएर आएर देशको अब हाम्रो भर्खरै जानुभएको थियो प्रधानमन्त्री, उहाँले अलिअलि भिजन चाहिँ देख्नु भएको थियो।
हजुर।
अब तर त्यो पनि कुन रुट र कुन लेभलबाट त्यो पैसाको म्यानेजमेन्ट प्लस अबको सरकारले त्यसलाई कसरी लिन्छ भन्ने कुरा अब त्यो पनि कन्फ्युजै छ। अब त्यो भइसकेपछि यो सबै चाहिँ इन्डिकेसन मैले कहाँनिर लगेको भनेदेखि यो सबै इन्डिकेसन चाहिँ एक्चुअली हाम्रो मार्केटसँग इन्डिकेट गर्ने कुरा हो क्या लङ टर्मको लागि होइन।
अब कुरा चाहिँ
अहिले तुरुन्त 1800 इन्डेक्सले बढेर गयो अथवा बढी भयो भन्दा पनि यो पनि कमी हुनसक्छ, maybe this may be 10% of the index. तर अब लङ टर्ममा चाहिँ इकोनोमिक ग्रोथ नभइकन, जिडिपी ग्रोथ रेट नबढिकन कुनै पनि हालतमा बजार अगाडि बढ्नलाई त्यो कुरा चाहिँ गाह्रो नै छ। अब यसलाई कसरी मेजर गर्ने भन्ने कुरा
मेजर गर्दै लगिन्छ, करेक्सन गरिन्छ। कृष्ण सर, यति कुरा गरिसकेपछि अब फेरि एकचोटि नर्मल इन्भेस्टर्सहरू, मिडियम लेभलको इन्भेस्टर्सहरूलाई चाहिँ अहिले उनीहरूले अब अवेर हुनुपर्ने यो दुईवटा इन्सिडेन्ट जुन छ आजको यो कार्यक्रमबाट तपाईँ म्यासेज के दिन चाहनुहुन्छ?
हजुर, अब सबभन्दा पहिला त उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि म कस्तो बजारमा छु, यसको चाहिँ अब रिस्क कतिसम्म रहेछ भन्ने कुरा हिजो र आजको जुन उतार चढाव छ त्योबाट देखिसक्नुभयो। त्यो हुँदाखेरि उहाँहरूले सबभन्दा पहिला चाहिँ कम्पनीको छनौट गर्नु पर्यो। कम्पनी छनौट कस्तो खालको गर्ने भन्ने कुराहरूमा त्यसको फन्डामेन्टल के छ, ग्रोथ रेट कस्तो छ, मैले अघि पनि भने होइन, त्यसले कस्तो खालको डिभिडेन्ड कसरी दिँदै आइरहेको छ, उसको प्रिभियस ट्र्याक रेकर्ड कस्तो छ, त्यसको सुशासन कस्तो छ होइन, उसको वर्तमान फन्डामेन्टल र उसको कम्पनीको सुशासनको कुराहरूलाई विशेष गरी ध्यान दिनुभयो भने यस्ता खालको जतिसुकै उतार चढाव हुन्, दिनमै 100 पोइन्ट तलमाथि हुन् होइन, जो लङ टर्ममा म चाहिँ अब 5 वर्षलाई किन्छु अथवा 10 वर्षलाई किन्छु भनेर किन्नुहुन्छ, उहाँहरूलाई यस्तो खालको उतार चढावले कुनै पनि असर गर्दैन। त्यो खालको कम्पनीहरूलाई उहाँले छनौट गर्नु पऱ्यो र त्यो स्ट्राटेजीमा अगाडि बढ्न सक्नु पऱ्यो र भनौँ न त्यसरी जाँदाखेरि चाहिँ उहाँहरू सुरक्षित आफूलाई महसुस गर्न सक्नुहुन्छ। नत्र भनेदेखि उहाँले चाहिँ भनौँ अब कसैको लैलैमा अथवा त्यसको चाहिँ फन्डामेन्टल अब तपाईँको इपिएस चाहिँ अब छँदै छैन होइन, पी रेसियो 300 पोइन्ट माथि छ, त्यस्ता खालको कम्पनीहरू हेर्नुभयो होइन, जसको चाहिँ प्राइस अब आजको दिनमा हामी देख्छौँ 1200 1300 पुगिरहेछ, भोलि बजार क्र्यास भयो भने त्यो भोलि घटेर 200मा अथवा 100 मुनि पनि आउन सक्छ। त्यो खालको कम्पनीहरूलाई सकेसम्म नेग्लिजेट गर्दै जानु पऱ्यो र फन्डामेन्टली स्ट्रङ भएको कम्पनी, अब तपाईँ टेक्निकल हेर्न सक्नुहुन्न भने पनि फन्डामेन्टल ब्यालेन्स सिट त कम्पनीले हरेक क्वार्टरली पब्लिस गरिरहेको हुन्छ होइन, अलि जान्ने बुझ्नेहरूसँग पनि उसले प्रफिट कति गरिरहेछ, इपिएस कति गरिरहेछ, त्यो सबै कुरा प्रतिशत आम्दानीलाई विशेष गरी ध्यान दिनु पऱ्यो र पी रेसियो चाहिँ सकेसम्म कमभन्दा कम भएको कम्पनी र इपिएस ज्यादा भएको कम्पनी चाहिँ छान्नु पऱ्यो। मेरो सुझाव यति मात्रै हो र त्यसलाई सबभन्दा बढी संस्थाको सुशासनलाई पनि हेर्नु पऱ्यो, उसको म्यानेजमेन्टमा को को छ भन्ने कुरालाई ध्यान दिनु पऱ्यो।
सन्तोष सर, तपाईँको टिप्स?
अब मेरो के छ भने वर्ल्ड वाइड साइकल हो, stock market is a cycle.
हजुर।
यसले जहिले पनि वेभै क्रिएट गरिरहेको हुन्छ, बढ्नु घट्नु स्वाभाविक हो, आत्तिनुपर्ने कुनै अवस्थै छैन होइन। जहिले पनि हेर्दाखेरि चाहिँ फन्डामेन्टल्ली स्ट्रङ र आफ्नो रिस्क एपिटाइट र रिस्क क्यापिटल कति हो त्यो चाहिँ मेजर गरौँ होइन। हावाको भरमा अब जति पैसा छ भन्दैमा लोन लिएर अहिलेको बजारमा चाहिँ इन्भेस्टमेन्ट गरेर चाहिँ पछाडि झर्दा पनि कहाँसम्म चाहिँ पुगिन्छ र भोलि बिग्रिने अवस्थामा चाहिँ कहिले पनि नगरौँ। सोचेर बुझेर लङ टर्म इन्भेस्ट गर्दाखेरि मेबी यो इन्डेक्स धेरै नै कम पनि होला, नेक्स्ट 3-4 इयर्समा यो इन्डेक्स कम पनि हुनसक्छ, तर थोरै सधैँ बजार बढिरहन्छ भन्ने कुरा एकदमै गलत हो। यो एकदम बिल्कुल साइकलमा चल्छ होइन। आफ्नो टाइम पुगिसकेपछि प्राइसको वेटले नै म्याच्योर भइसकेपछि प्राइसको वेट नै झर्ने हो कि बजार आफै झर्नुमा त्यसैको गर्छ र ओभर भ्यालुड भइसकेपछि जस्तोसुकै कुरा पनि आफ्नो भ्यालुमा आउनलाई त्यतैतिर आउने त भइहाल्छ।
त्यसो भइसकेपछि आफ्नो रिस्क क्यापिटल र पोर्टफोलियो चाहिँ अलिकति मिलाउनु पर्यो। सबै पैसा चाहिँ एउटै, अब एउटा भनेकै थियो नि भने don't put your all eggs in one basket भने जस्तो सबै फन्ड चाहिँ ल्याएर यसैमा हाल्नु भएन।
नयाँ एन्ट्रीको रूपमा हाइड्रो पावर सेक्टरले क्यापिटल मार्केटलाई हेर्दैछ, रेस्पोन्स पनि राम्रो पाइरहेछ।
अलिकति
अरू केही एरियाजहरू छन् जुन इमिडिएटली आउन सक्ने देखिने?
इमिडिएटली त अब जस्तै यस्तो छ, अबको मार्केटमा चाहिँ तपाईँको यही यो मर्चेन्ट ब्याङ्क क्यापिटल मार्केटहरूले चाहिँ पहल गर्नुपर्ने कुरा चाहिँ हो।
हजुर,
किनभनेदेखि यहाँनिर धेरैवटा हस्पिटलहरू प्रफिटमा छ, यत्रो कलेजहरू होइन, धेरैवटा स्कुल कलेजहरू जुनलाई चाहिँ पब्लिक लिमिटेड कम्पनी बनायो भनेदेखि एक्चुअली त्यहाँको म्यानेजमेन्ट पनि पब्लिकको आँखामा परिसकेपछि त्यसमा पनि चेन्ज आउने चान्स हुन्छ र त्यो रिटर्न चाहिँ पब्लिकसम्म नै पुग्ने हुन्छ।
छ।
र ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको जुन बाहुल्यता छ नि हाम्रो स्टक मार्केटमा, त्यो पनि कम हुने भएर अलिकति इन्डेक्सको लागि चाहिँ मेजरमेन्ट गर्दाखेरि अहिले त हामीले एक हिसाबले भनौँ न बिएफआईकै इन्डेक्स भन्दा पनि हुन्छ कि, we can say this as NEPSE index, नेपालको पुरा इन्डेक्सलाई बिएफआई इन्डेक्सै भन्दा हुन्छ, खासै केही पनि अरूको ऊ छैन।
बिएफआई इन्डेक्स भन्ने हुन्छ।
त्यो भएर चाहिँ अब त्यसमा पहुँच जाने, अब त्यसको लागि चाहिँ अघि नै हामीसँग कुरा भएको थियो नि, जुन चाहिँ यो नियमले नै पब्लिक लिमिटेडसम्म लग्न सकिन्छ कि।
हजुर, अवश्य आश गरौँ केही करेक्सन हुनेछ र यसपटक जुन उतार चढाव, जुन ड्रामा डिजाइन पनि गरिएछ, इन्सिडेन्ट पनि भएको छ, हुनुभन्दा बढीको सेटब्याक देखाइएको छ, माफी माग्नुपर्नेले माफी मागे, नमाग्नुपर्नेले मागेनन्, सबै भयो। तपाईँहरूले राम्रो विश्लेषण गरिदिनु भयो, आजको कार्यक्रममा आएर हामीलाई पनि समय दिनुभयो, यसको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
यसको लागि त हामीले पनि अब तपाईँलाई आफ्नो मनको कुरा राख्न पाइयो होइन पब्लिकको अगाडि, धेरै खुसी लागेको छ, तपाईँले हामीलाई सम्झिनु भयो, धेरै राम्रो, धन्यवाद छ तपाईँलाई पनि।
Thank you.
अब हाम्रो तर्फबाट पनि त्यही हो, अब लगानीकर्ताहरूले यो कुरालाई चाहिँ राम्रोसँग मनन गर्नुहोस् र कम्पनी राम्रो छनौट गर्नुहोस् होइन। उतार चढावबाट चाहिँ अब धेरै भनौँ आफूलाई प्यानिक महसुस नगराइकन लङ टर्म हिसाबले सोच्नुहोस् र सर्ट टर्म हिसाबले पनि गर्नुहुन्छ भने आफ्नो एउटा स्टप लस पोइन्ट चाहिँ जहिले पनि कन्फिगर गर्नुहोस् र त्यो स्टप लस पोइन्ट छुने बित्तिकै आफ्नो त्यो डिसिजनलाई चाहिँ तपाईँले इम्प्लिमेन्ट गरेर अगाडि बढ्नुहोस्, यति नै भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, सेयर बजारमा उतार चढाव सामान्य हो, यसलाई कोप पनि गर्न सक्नुपर्छ। त्यो भन्दैमा रङ डिसिजन गर्ने बाटोमा पनि जानु हुँदैन, भेरी स्ट्राटेजिकल इन्भेस्टमेन्ट गर्नुपर्छ र एक दिन दुई दिन हुने इन्सिडेन्ट्सबाट त्यतिकै आत्तिनु पनि हुन्न। सल्लाह लिनुपर्दछ, सल्लाह आफूभन्दा जान्नेसँग, एक्सपर्टसँगै लिनुपर्दछ। सल्लाह सबैसँग लिने होइन, सबैको सल्लाह मान्ने पनि सल्लाह गलत हुन सक्दछ। यो सबै कुरालाई विचार पुर्याउन सक्यौँ भने यस्ता किसिमका डिजाइनर फ्लक्चुएसनबाट बाँच्न सक्छौँ, किनभने ठुलाहरूको खेल हुन्छ, ठुलाहरूको आफ्नो लस प्लानहरू हुन्छ। पोर्टफोलियो म्यानेजमेन्ट गर्न जान्नुपर्दछ जिन्दगीमा, सबैले आफ्नो पोर्टफोलियो बनाउनु पर्दछ, ठुलाले मात्र होइन सानाले, सबै क्यालकुलेटिभ भएर लगानी गर्नुपर्दछ। हामीले आजको कार्यक्रमको उद्देश्य, हाम्रो आजको कार्यक्रमको सञ्चालन गर्नुको उद्देश्य नै अवेरनेस क्रिएट गर्ने हो। हाम्रा अडियन्स जसले सेयर बजारमा लगानी गर्नुभएको छ उहाँहरूलाई नआत्तिकन बुझ्नको लागि यो प्लेटफर्म तयार गरेको थियौँ। आजको कार्यक्रम हेरेर सहयोग गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र कार्यक्रममा बिदा हुन चाहन्छु। नमस्ते।